Hello everyone and welcome to Digital Nomad Academy. आजको यस भिडियोदेखि चाहिँ हामी बीएससी सीएसआईटीको थर्ड सेमेस्टरमा रहेको न्युमेरिकल मेथड भन्ने सब्जेक्ट सुरु गर्न जाँदैछौँ। सो यो सब्जेक्टको प्लेलिस्टभित्र रहेका सबै भिडियोको टपिकहरू चाहिँ हुन्छ नि, च्याप्टरहरू चाहिँ मैले बीएससी सीएसआईटीकै थर्ड सेमेस्टरको सिलेबसबाट लिएको छु। सो त्यो सिलेबससँग म्याच हुने जुनसुकै कोर्स पढ्दै हुन्छ भने पनि त्यो हेल्पफुल हुन्छ है त। अब हाम्रो फर्स्ट च्याप्टरको नाम छ solution of non linear equations। अब यसभित्र हामी के के हेर्छौँ, त्यो टपिक मात्रै हेर्छौँ हामी यो भिडियोमा। त्यस पछाडि अबको लगत्तै भिडियोहरूमा चाहिँ त्यही टपिकहरूको बारेमा आउँछ है त। So unit 1 solution of non linear इक्वेसनमा चाहिँ सुरुमा हामी पढ्छौँ एररहरूको बारेमा। अब एररहरू के के प्रकारका हुन्छन्, कसरी निकाल्छौँ, न्युमेरिकल क्यालकुलेसनमा हुन्छ नि हाम्रो एक्युरेसी मेन्टेन गर्ने या त एक्युरेसी बढाउनको लागि चाहिँ एररहरू कुन तरिकाले चाहिँ घटाउन सकिन्छ होइन, त्यसको बारेमा कुरा गर्छौँ। र एररहरू कस्तो कस्तो सोर्सेसबाट चाहिँ आउन सक्छ हुन्छ नि, स्याम्पलिङमा एरर हुनसक्छ होइन, डेटा लिएकै भ्याल्युहरूमै रङ हुनसक्छ या त अरू कुनै कजहरू होला, हो त्यस्तो सोर्सेस अफ एरर हेर्छौँ। त्यस पछाडि प्रोपागेसन भनेको एररहरू कसरी हुन्छ नि प्रोपागेट। अब एउटा भ्यालु लिएर एउटा क्यालकुलेसन गर्यो र त्यो क्यालकुलेसन गरेर आएको भ्याल्युमा केही एरर छ र त्यही एरर भएकै भ्यालु युज गरेर फेरि अर्को क्यालकुलेसन गरौँ भने त अर्को क्यालकुलेसनको भ्यालुमा त एरर आउने भयो नि त होइन। हामीले त एरोनियस डेटा हुन्छ नि, रङ डेटा नै लिएर क्यालकुलेट गरिरहेको छौँ। सो त्यसरी कुनै पनि क्यालकुलेसनमा एरर कसरी प्रोपागेट गर्छ त त्यो हेर्छौँ है त। त्यस पछाडि यो सीएसआईटीको फर्स्ट कि सेकेन्ड सेममै पढेको कुरा टेलर्स थ्योरम, त्यसको थोरै रिभ्यू मात्रै गर्छौँ, यो सिलेबसमा भएको भएर मात्रै मैले हालेको है त। र त्यस पछाडि आउँछ हाम्रो नन लिनियर इक्वेसन। अब हाम्रो च्याप्टरकै नाम छ solution of non linear equation। So main chapter यहाँबाट सुरु हुन्छ। नन लिनियर इक्वेसन भनेको के हो त्यहाँबाट सुरु गर्छौँ है त हामी। सो नन लिनियर इक्वेसन, अब लिनियर इक्वेसन त पहिलेदेखि पढिरहेको कुरो हो होइन, फर्स्ट डिग्री इक्वेसनहरूलाई लिनियर इक्वेसन भन्ने भयो। त्यस्तै गरी नन लिनियर इक्वेसन कस्ता हुन्छन्, तिनीहरूलाई कसरी थाहा पाउने, त्यसका टाइपहरू के के हुन्छन् त्यो हेर्छौँ। र त्यस पछाडि आउँछ हाम्रो यसकै सोल्युसनको बारेमा कुराहरू है त। अब च्याप्टरको नाम त्यही भएर त्यही आयो होइन। सो सोल्युसनको कुराहरूमा चाहिँ के आउँछ भन्दाखेरि नन लिनियर इक्वेसनको सोल्युसन निकाल्नुको एक्ज्याक्ट मिनिङ चाहिँ के हो त। सो जस्तो हामी जुनसुकै इक्वेसन हुन्छ नि, नन लिनियर मात्रै नहोस्, लिनियर इक्वेसनकै पनि जब हामी सोल्युसन निकाल्छौँ त सोल्युसन निकाल्नुको मिनिङ के हो त, त्यसले के रिफर गरिरहेछ त्यो कुरोदेखि लिएर त्यो सोल्युसन निकाल्ने तरिकाहरू भनेको बाइसेक्सन मेथड छ, हाम्रो न्युटन ऱ्याप्सन मेथड छ, सेकेन्ड मेथड छ, त्यस पछाडि अर्को फिक्स्ड पोइन्ट इटरेसन मेथड छ, हर्नर्स मेथड छ। सो यो सबै मेथडहरूले चाहिँ कसरी कुनै पनि नन लिनियर इक्वेसनको सोल्युसन दिन्छ र कुन चाहिँ कस्तो केसमा बेटर हुन्छ त्यस्तो खालको कुरा गर्छौँ है त। सो यसरी चाहिँ इच मेथडको बारेमा एक एकवटा भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा सुरुमा त त्यसको डेफिनेसन हेर्छौँ, त्यसले के भन्न खोजिरहेछ, त्यसको डेरिभेसन गर्छौँ हुन्छ नि, त्यसको फर्मुला कसरी आउँछ त्यो हेर्छौँ, त्यही फर्मुलामा रिलेटेड एउटा प्रब्लम गर्छौँ र त्यसको एडभान्टेज र डिसएडभान्टेज हुन्छ नि, कस्तो केसमा चाहिँ यो युज गर्ने, कस्तो केसमा यो युज नगर्ने, कुन त्यस्तो खालको कुरा है त। फर्स्ट च्याप्टरको फर्स्ट पार्टमा हामीले पढ्छौँ errors in numerical calculation। So numerical calculation या त न्युमेरिकल मेथडमा गर्ने क्यालकुलेसनहरूमा हामीले क्यालकुलेट गर्दा कस्ता कस्ता टाइपका एररहरू आउन सक्छन् र त्यसका सोर्सेसहरू के के हुन्, त्यो एरर कसरी प्रोपागेट गर्छ कुनै पनि सिस्टममा, त्यस्ता कुराहरू हेर्छौँ है त आजको भिडियोमा। सो सुरुमा हेरौँ एरर भनेको के हो है त। न्युमेरिकल मेथडको केसमा हेर्दाखेरि एरर भनेको यस्तो कुनै कन्डिसन जहाँ चाहिँ फल्स नलेज चाहिँ एक्जिस्ट गर्छ होइन। फल्स नलेजको मिनिङ कुनै पनि एउटा कुरो जुन चाहिँ एक्ज्याक्टली ट्रु छैन होइन, त्यसमा कुनै न कुनै एम्बिग्युटी छ। सो त्यस्तो खालको कन्डिसन चाहिँ के के कारणले अकर गर्न सक्छ त, कि त एप्रोक्सिमेसनको कारणले, कि त लिमिटेसन्स इन कम्प्युटेसनल डिभाइस, या त कुनै पनि इनपुट डेटामा चाहिँ इनहेरेन्ट इनएक्युरेसिज। अब यसको मिनिङ के के हो वान बाई वान बुझौँ है त। अब एप्रोक्सिमेसन्स भनेको let's say मलाई चाहिँ एउटा कुनै ग्राफको भ्यालु निकाल्नु थियो अरे होइन, सोल्युसन निकाल्नु भनेको अब कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नु के हो मिनिङ त्यो अर्को भिडियोमा म बुझाइहाल्छु। अहिलेलाई बुझौँ कि मलाई let's say यसको एक्स एक्सिसमा भ्यालु निकाल्नु छ अरे यो ग्राफको होइन, यो त गइगयो अर्को लिउँ। सो यो ग्राफको चाहिँ मलाई एक्स एक्सिसमा भ्यालु निकाल्नु छ अरे, म एप्रोक्सिमेट गर्न खोजिरहेको छु, मसित एक्ज्याक्ट कुनै फर्मुला छैन कि यसले चाहिँ डाइरेक्ट मलाई यो भ्यालु दिन्छ भनेर होइन। सो म यो भ्यालु एप्रोक्सिमेट गर्न खोज्दैछु, तर अब मेरो कुनै पनि मेथड युज गरेँ भने त्यसमा आएको भ्यालु चाहिँ यहाँ आयो रे या त यहाँ आयो, यसको साइडमा आयो, थोरै साइडमा आयो, ठ्याक्कै एक्ज्याक्ट भ्यालु आएन भने यस्तो खालको एप्रोक्सिमेट गरेर म कुनै एउटा भ्यालु निकाल्छु भने हो त्यस्तो कारणले चाहिँ के आउन सक्छ त, यो एप्रोक्सिमेट एररहरू आउन सक्छ। अर्को कुरो लिमिटेसन्स इन कम्प्युटेसनल डिभाइसेस। यसको मिनिङ के त, अब कुनै पनि क्यालकुलेसन गर्न म कुनै एउटा क्यालकुलेटर युज गरिरहेको छु अरे, त्यो क्यालकुलेटरले चाहिँ एउटा सर्टेन नम्बर अफ भ्यालुज मात्रै देखाउन सक्छ, तर मेरो क्यालकुलेसनको रिक्वायरमेन्ट चाहिँ त्यो हुन्छ नि सर्टेन एमाउन्ट अफ भ्यालुभन्दा धेरै भ्यालु देखाउने रिक्वायरमेन्ट छ भने त अभियसली त्यहाँबाट पनि एरर आउने भयो, किनकि त्यसको एउटा म्याक्स क्यापेसिटी छ, त्यहाँसम्मको मात्रै भ्यालु देखाउँछ। हो त्यो कारणले कम्प्युटेसनल डिभाइसेसहरूको लिमिटेसन्सको कारणले पनि एरर एक्जिस्ट गर्न सक्छ। अब लास्टमा के छ त, inherent inaccuracies in input data। Let's say म कुनै पनि एउटा फङ्सनको डिफ्रेन्सिएसन गर्न खोज्दैछु है, डिफ्रेन्सिएसन गर्न खोज्दैछु, मसित डिरेक्ट फर्मुला छैन अरे त्यसको लागि मानिलिउँ। सो यस्तो केसमा मलाई रिक्वायरमेन्ट के हुन्छ त, अब पछि पछिको च्याप्टरमा हामी हेर्दै जान्छौँ ट्याबुलेटेड फङ्सनमा कसरी डिफ्रेन्सिएसन गरिन्छ। यसमा मसित रिक्वायरमेन्ट के हुन्छ भन्दा मसित एटलिस्ट एक दुईवटा पोइन्टको चाहिँ फङ्सनल भ्यालुहरू एक्जिस्ट गर्नुपर्छ क्या। फेरि कुनै पनि पोइन्टमा चाहिँ यसरी फङ्सनल भ्यालु कति कति हुन्छ त त्यो फङ्सनको भनेर थाहा हुनुपर्छ। Let's चाहिँ मसित त्यो टेबल छ अरे, let's चाहिँ यो एक्स इक्वल्स टु 3 वाला पोइन्टमा चाहिँ यो फङ्सनल भ्यालु आउनुपर्ने 4, तर मैले इनपुट डेटा लिने बेलामै चाहिँ यो 5 भनेर लिएँ भने त यसले त मेरो आउटपुट दिँदाखेरि त इनएकुरेट डेटा नै दिने भयो नि त, इनएकुरेट आउटपुटै दिने भयो। हो, यस्तो यस्तो खालको कन्डिसन भन्न खोजेको है त। सो इनहेरेन्ट इनएकुरेसिस भनेको के रहेछ त? मैले इनपुट लिने बेलामै या त मैले हुन्छ नि क्यालकुलेसन गर्नुभन्दा अगाडि एज्युम गरेको कुरा या त मलाई दिएको कुरा नै इनएकुरेट छ भने अभियसली मेरो आउटपुट पनि इनएकुरेट आउनुभयो। सो एरर त्यस्तो कारणले पनि आउन सक्छ है त। अर्को कुरो भनेको एररको बारेमा हामी किन पढिरहेको छौँ त? Understanding errors can help evaluate the reliability of numerical solution. कुनै पनि एउटा फङ्सनको या त इक्वेसनको सोल्युसन निकाल्ने डिफ्रेन्ट तरिकाहरू हुन सक्छन्। त्यही भएर हामी मेथड मेथड भन्दै छोटा छोटा मेथडहरू पनि पढ्न जाँदैछौँ यो पछाडि, होइन? त्यो एउटा इक्वेसनको सोल्युसन निकाल्ने मल्टिपल मेथडहरू हुन सक्छन्। सो इच मेथडको लागि चाहिँ एरर कति आइरहेछ त? इच मेथडले अब एक्ज्याक्ट भ्यालु दिन्छ भन्ने हुँदैन। सो इच मेथडले कतिको एरर दिइरहेछ, कुन मेथड युज गर्दाखेरि चाहिँ सबसे कम एरर आइरहेछ, हो त्यस्तो इभ्यालुएट गरेर चाहिँ यो मेथडले चाहिँ यस्तो खालको इक्वेसनमा चाहिँ हुन्छ नि धेरै रिलायबल आउटपुट दिँदो रहेछ भनेर त्यस्तो कुराहरू बुझ्नलाई हेल्प हुन्छ है त। अब हामी हेरौँ टाइप्स अफ एरर है त। एरर के के टाइपका हुन्छन्? अघि मैले भनिसकेँ एरर कसरी आउन सक्छ भनेर, होइन? सो फर्स्टमा छ हाम्रो ट्रु एरर, होइन? ट्रु एररलाई हामीले डिनोट गर्दाखेरि इटी भनेर डिनोट गरेर हुन्छ normally. Is the difference between true value and approximation value. अघि मैले भनेको थिएँ नि, जस्तो यो वाला ग्राफमा चाहिँ मैले यो पोइन्ट निकाल्नु थियो अरे, होइन? कहाँनिर एक्स एक्सिसलाई काट्छ भनेर निकाल्नु थियो अरे, यसको अलिकति यता या त अलिकति यता त्यस्तो खालको भ्यालु आयो भने हो त्यस्तो केसमा चाहिँ म के गर्छु भन्दाखेरि अब यो ट्रु भ्यालु चाहिँ मलाई थाहा हुनुपर्छ है। ट्रु एरर निकाल्नको लागि यो हुन्छ नि, यो ट्रु भ्यालु यो चाहिँ थाहा हुनुपर्छ अलरेडी। हो त्यसको लागि के फर्मुलाहरू होला। अब कुनै पनि न्युमेरिकल मेथडको रिलायबिलिटी चेक गरिरहेको छौँ नि त हामी। सो यसमा हामी के मानेर चलौँ कि हामीलाई ट्रु भ्यालु थाहा छ, हामी कुनै पनि न्युमेरिकल मेथडको फर्मुला लिएर चाहिँ त्यसको त्यो भ्यालु निकाल्न खोज्छौँ। अब त्यो भ्यालु एक्ज्याक्ट आयो भने त ओके, नो एरर, तर आएन भने त्यसको कति एरर आउँछ भनेर ट्रु एरर निकाल्नु पऱ्यो भने चाहिँ ट्रु भ्यालु हामीसित जे छ त्यो माइनस हामीले एप्रोक्सिमेट गरेको जुन भ्यालु छ त्यो है। सो फर इक्जाम्पल let's चाहिँ मसित एउटा फङ्सन छ अरे जुन चाहिँ कन्टिन्युस छ, डिफ्रेन्सिएबल छ र त्यसको मलाई डेरिभेटिभ निकाल्नु छ कुनै एउटा पोइन्टमा, होइन? त्यसको लागि मसित डिरेक्ट फर्मुला छ अरे, या त म डाइरेक्ट यो युज गरेर पनि गर्न सक्छु, यो डेफिनेसन अफ डेरिभेटिभ यो गरेर म एउटा ट्रु भ्यालु निकाल्छु, होइन? डेफिनेसन अफ डेरिभेटिभले त ट्रु भ्यालु दिन्छ। अब म कुनै एउटा न्युमेरिकल मेथडको तरिका युज गरेर या त एल्गोरिदम युज गरेर चाहिँ म त्यही भ्यालु निकाल्न खोज्छु। अब त्यो भ्यालु र यो भ्यालु इक्वल छ कि छैन या त कतिको एरर छ त्यो टेस्ट गर्छु। हो त्यहाँबाट मसित एउटा एप्रोक्सिमेट भ्यालु आउँछ र एउटा ट्रु भ्यालु त यहाँबाट आउँछ। सो त्यो दुइटाको हुन्छ नि डिफ्रेन्स लियो भने मसित आउँछ ट्रु एरर। सो ट्रु एररको मिनिङ यति हो कि मसित भएको एउटा ट्रु भ्यालु छ कुनै पनि फङ्सनको लागि या त कुनै पनि एउटा सोल्युसनको लागि एउटा ट्रु भ्यालु छ र मसित एउटा एप्रोक्सिमेट भ्यालु छ जुन चाहिँ मैले कुनै एउटा न्युमेरिकल मेथड युज गरेर निकालेँ। हो त्यो दुइटाको डिफ्रेन्स भनेको हाम्रो ट्रु एरर हुँदो रहेछ। यसले के गर्छ त? कुनै पनि एउटा न्युमेरिकल क्यालकुलेसन गर्ने मेथडको रिलायबिलिटीको टेस्ट दिन्छ। अब नेक्स्ट छ रिलेटिभ एरर। रिलेटिभ एरर भनेको केही पनि होइन, के हुन्छ भन्दा हामीले ट्रु एरर जब निकाल्छौँ त्यसलाई फेरि ट्रु भ्यालुले डिभाइड गरेर नर्मलाइज गरियो भने यो एउटा रिलेटिभ एरर हुन्छ है त। रिलेटिभ एरर डिफ्रेन्ट न्युमेरिकल मेथडमा हामीले निकालेर त्यसको रिलायबिलिटी चेक गरेर आउँछ, त्यो भएर यहाँ देखाएको। अब नेक्स्ट छ हाम्रो एप्रोक्सिमेट एरर है त। एप्रोक्सिमेट एरर भनेको के हो बुझौँ है त। अघि मैले ट्रु एररको कुरा गराएको थिएँ, ट्रु एरर र यसमा थोरै डिफ्रेन्स छ है त। के छ भन्दाखेरि to calculate true error we need true values. तर मोस्ट केसेसमा के हुन्छ भन्दा त्यो ट्रु भ्यालु निकाल्न पनि हामीलाई गाह्रो पर्छ, त हामीलाई थाहा पनि हुँदैन, होइन? हरेक केसको लागि त एउटा फर्मुला बनेर बसेको छैन होला, हरेक फङ्सनको लागि हुन्छ नि फर्मुला निकाल्दै बस्नु त पाएन। त्यही भएर त हाम्रो न्युमेरिकल मेथड एक्जिस्ट गरिरहेको छ कि नन लिनियर इक्वेसनहरूको लागि चाहिँ कसरी हामीले सोल्युसन या त त्यसको डिफ्रेन्सिएसन गर्न सकिन्छ भनेर, होइन? सो मोस्टली ट्रु भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। यो केसमा के गर्छौँ हामी? एप्रोक्सिमेट एररहरू निकाल्छौँ। यसलाई चाहिँ डिनोट गर्ने इए हो र यसको मिनिङ के हो बुझौँ है त। यसको फर्मुला के छ भन्दा present approximation minus previous approximation. अब नर्मली हामी न्युमेरिकल मेथडमा केही पनि सोल्युसन गर्दा, यो म एउटा पेज थप्छु है त, कुनै पनि न्युमेरिकल मेथड युज गरेर हामी केहीको सोल्युसन निकालिरहेको छौँ रे। यो चाहिँ यो यस्तो फङ्सन छ, यसको म सोल्युसन निकाल्नु भनेको यो वाला पोइन्ट निकाल्नु हो, होइन? एक्स एक्सिसलाई कहाँ काटेको छ भनेर यसको बारेमा म डिटेलमा कुरा गर्छु है त नेक्स्ट भिडियोमा। यो भ्यालु निकाल्नु छ अरे। अब यो भ्यालु निकाल्ने मसित डाइरेक्ट फर्मुला छैन, म कुनै एउटा न्युमेरिकल मेथड युज गरिरहेको छु। त्यसमा म के गर्छु भन्दा एउटा कुनै पोइन्टबाट सुरु गर्छु र यसरी सर्दै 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 आउँछु जबसम्म मेरो एउटा कुनै एउटा हुन्छ नि कन्डिसन हुन्छ त्यो चाहिँ सेटिस्फाई हुँदैन, होइन? भनेको कुनै एउटा एररको रेन्ज हुन्छ, त्योभन्दा कमको एरर आयो भने त्यहाँ म स्टप गर्छु। ल let's चाहिँ म यो पोइन्टबाट सुरु गर्दै यता यता सर्दै आएँ। अब त्यसको लागि फर्मुला छ है त, त्यसको लागि डिफ्रेन्ट मेथड भएकै त्यसको लागि हो, त्यो हामी पछि बुझ्छौँ। अहिलेको लागि यति बुझौँ एप्रोक्सिमेट एरर भनेको के हो बुझाउनलाई मात्रै है त। सो मैले यो पोइन्टबाट सुरु गरेर यो पोइन्टसम्म आएँ अरे, कुनै एउटा फर्मुला युज गरेँ, यो पोइन्टको भ्यालु हाल्दा मलाई यो पोइन्ट दियो अरे। अब यो नयाँ पोइन्ट आएको मेरो के हो त? अहिलेको एप्रोक्सिमेसन हो नि त, मैले एप्रोक्सिमेट गरेको भ्यालु हो नि त यो। योभन्दा अगाडिको एप्रोक्सिमेसन के थियो? यो पोइन्ट थियो। सो यो दुइटाको डिफ्रेन्सले मलाई के दिँदो रहेछ त यो केसमा?
एप्रोक्सिमेट एरर योवाला केसको लागि। सिमिलरली नेक्स्टवाला इटरेसन गरेँ भने मैले फेरि योवाला पोइन्ट युज गरेर योवाला पोइन्ट निकालेँ अरे, फेरि एप्रोक्सिमेट एरर कति आउनु भयो त? यो प्रेजेन्ट, यो प्रिभियस, यो माइनस यो गरेर मेरो फेरि एप्रोक्सिमेट एरर आउँछ। सो त्यसरी चाहिँ हामी एप्रोक्सिमेट एरर निकाल्छौँ। अब यो कसरी निकाल्ने हरेक हुन्छ नि त्यो मेथडको लागि, त्यो हामी पछि हेर्दै जान्छौँ है त। अनि लास्टमा के छ त? Relative approximate error. अहिलेको के थियो यो रिलेटिभ एरर भनेको? यो रिलेटिभ ट्रु एरर। अब आउँछ रिलेटिभ एप्रोक्सिमेसन एरर। यसमा सिमिलरली अघिको जस्तो एप्रोक्सिमेट एररको भ्यालु यहाँबाट निकाल्छौँ divided by present approximation. So present approximation भनेको अहिलेको रिजल्ट चाहिँ के आएको छ त है। प्रिभियस हामीले हुन्छ नि यहाँनिर यो वाला पोइन्टको सट्टा यो वाला पोइन्ट युज गर्छौँ डिभाइड गर्नलाई है त। सो यसरी चाहिँ रिलेटिभ एप्रोक्सिमेट एरर आउँछ। अब नेक्स्ट टपिक छ हाम्रो सोर्सेस अफ एरर। एरर कुन कुन सोर्सबाट चाहिँ आउन सक्छ त? अघि मैले डेफिनेसन भन्दा पनि दुई तिनवटा कन्डिसन भनेको थिएँ जसको कारण चाहिँ एरर आउन सक्छ होइन। सो यसमा चाहिँ अब मोर फर्मली हामी कुरा हेर्छौँ है त। First, the errors may be in modeling technique. अघि मैले भने जस्तो इनपुट डेटामै पनि त एरर आउन सक्छ नि त। या त कुनै पनि मोडल बनाएको छु, कुनै पनि एउटा फर्मुला निकालेको छु, कुनै पनि एउटा न्युमेरिकल मेथड तरिका म इम्प्लिमेन्ट गरिरहेको छु, तर त्यो तरिकामै केही एरर छ भने त अभियसली मेरो एन्सरमा पनि एरर आउँछ। सो मोडलिङ टेक्निक या त इनपुट डेटामा एरर छ भने एरर आउने भयो। अर्को, errors may arise from mistakes in programs themselves or in measurement of physical quantities. Obvious कुरा। सो म कम्प्युटरमा इम्प्लिमेन्ट गरिरहेको छु कुनै पनि मेथड होइन, न्युमेरिकल मेथड इम्प्लिमेन्ट गरिरहेको छु, तर मेरो कोडमै केही प्रब्लम छ भने त्यसबाट पनि एरर आउनुभयो। या त म कुनै फिजिकल क्वान्टिटी युज गरिरहेको छु, कसैको मास युज गरिरहेको छु या त केही युज गरिरहेको छु, त्यो क्यालकुलेट गर्ने या त त्यो भ्यालु लिनेवाला प्रोसेसमै पनि केही एरर छ भने मेरो फाइनल आउटपुटमा पनि केही न केही एरर आउने भयो होइन। सो यो कुरा भयो। अर्को, in application of numerical method the main two sources of errors भनेको न्युमेरिकल मेथड जहाँ जहाँ अप्लाई हुन्छ त्यहाँनिर दुईवटा मेन सोर्सेस छन्, त्यो के के हुन् हेरौँ है त। एउटा छ राउन्ड अफ भ्याल्युज। सो हामी नर्मली राउन्ड अफ गरिरहेको हुन्छ होइन भ्याल्युहरू। सो एक्ज्याक्ट भ्यालु आएन भने त्यसलाई हामी राउन्ड अफ गरेर एउटा सर्टन भ्यालुमा ल्याउँछौँ। सो राउन्ड अफ भ्याल्युजले कसरी एरर कज गर्छ त? Causes error when numbers are approximated to a fixed number of decimal points. So कुनै पनि इरेसनल नम्बर छ अरे, कुनै पनि इरेसनल नम्बर छ जुन चाहिँ इन्फिनिटीसम्म जान्छ या त अनडिफाइन्ड छ, त्यसको कहाँनिर एन्ड हुन्छ थाहा छैन, त्यो भ्यालुलाई कुनै एउटा सर्टेन डेसिमल पोइन्टसम्म मात्रै एप्रोक्सिमेट गरेर त्यस पछाडिको भ्यालुलाई ट्रङ्केट गरेर हटायो भने चाहिँ त्यसले पनि केही न केही एरर जेनेरेट गर्न सक्छ भन्न खोजेको है त। So for example rounding off यो पाइकै भ्यालु अहिले जस्तो मैले यति मात्रै 5वटा मात्रै लेखेको छु टु 3.14, यसलाई चाहिँ मैले 3.14सम्म मात्रै राउन्ड अफ गरेँ भने एउटा राउन्ड अफ एरर आउँछ अरे। 1/3लाई राउन्ड अफ गरेर मैले यतिसम्म मात्रै लेखेँ भने यसले पनि राउन्ड अफ एरर दिने भयो। क्यालकुलेट कसरी गर्ने त? यसको भ्यालु जति छ माइनस हामीले जहाँसम्म त्यसलाई फिक्स गरेको छ होइन। सो यसले चाहिँ के दिन्छ? राउन्ड अफ भ्यालुजले राउन्ड अफ एरर दिन्छ। अर्को छ ट्रङ्केसन एरर। अब ट्रङ्केसनको मिनिङ के हो त? केही पनि कुरा डिलिट गर्नु, हटाइदिनु होइन। So caused by truncating mathematical procedures. जस्तो म्याक्लोरिन सिरिजहरू पढेको छ हामीले अगाडि होइन, म्याथमेटिक्स 1 कि 2मा पढायो। So e to the power एक्सको म्याक्लोरिन सिरिज यस्तो हुन्छ। सो एक्सको भ्यालु केही हाल्यो भने त्यो वाला भ्यालु चाहिँ हामीलाई यो वाला सिरिजले दिन्छ भनेर अगाडि पढेको छ हामीले। सो इको पावर एक्सको भ्यालु यो हो रे। अब यो वाला सिरिजमा हेरौँ त हामी जति जति राइटमा जाँदै गर्छौँ, जस्तो एक्सको पावर 5 बाई 5 फ्याक्टोरियल छ अरे, 3 फ्याक्टोरियलको भ्यालु 6 आउँछ भने 5 फ्याक्टोरियलको भ्यालु 120 आउँछ। हाम्रो यो डिभाइड गर्ने डिनोमिनेटर जति हाई भ्यालुको हुँदै जान्छ त्यति नै हाम्रो जुन लास्ट फाइनल भ्यालु आउँछ त्यो चाहिँ जिरोतिर एप्रोक्सिमेट हुन्छ। सो त्यो कारणले चाहिँ सो यस्तो सिरिजमा हामी के गर्छौँ त हायर डिग्रीको टर्म जसमा चाहिँ हायर डिनोमिनेटर छ होइन, जस्तो 120 थियो एक्सको पावर 5मा, सो यस्तोवाला टर्महरूलाई चाहिँ ट्रङ्केट गर्छौँ, हटाइदिन्छौँ। अब कुनै न कुनै भ्यालु त दिन्थ्यो होला, यसले 0.00000 something दिन्थ्यो, हामीले त्यसलाई कन्सिडर गरेनौँ। अब यो पछाडिको सबै भ्यालुमा त्यसरी कन्सिडर नगर्दा केही न केही एउटा थोरै एरर त आउँछ होला नि त। अब यहाँ के लेखाएको छ त? Since large value denominators create negligible values है, नेग्लिजिबल भ्यालु क्रिएट गर्छ भने तिनीहरूलाई हामी ट्रङ्केट गर्छौँ, तिनीहरूलाई हामी डिलिट गर्छौँ, तिनीहरूलाई हामी हटाइदिन्छौँ र कुनै एउटा सर्टेन भ्यालुसम्म मात्रै हामी कन्सिडर गरेर त्यसको क्यालकुलेसन गर्छौँ। अब यस पछाडिको सबै भ्यालुलाई मैले ट्रङ्केट गरिदिएँ भने यति पछाडि पनि त केही न केही एउटा भ्यालु त आउँथ्यो होला नि त, जिरो नै त हुँदैन नि त होइन, जिरो नै त हुँदैन, कुनै न कुनै एउटा भ्यालु त आउँछ 0.0000 something हो। त्यस्तो भ्यालुलाई हटायौँ भने केही न केही एरर जेनेरेट अभियसली हुन्छ। सो हो त्यस्तो कन्डिसनलाई चाहिँ हामी ट्रङ्केसन एरर भन्छौँ। हो त्यस्तो एरर क्यालकुलेट गर्न के छ, इको पावर एक्स भनेको यो जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म माइनस हामीले जति भ्यालु लिएको छ यहाँसम्म मात्रै लिएको छ भने नि त, यहाँ एक्सको पावर 3देखि उता सबै ट्रङ्केट गराएको छ भनेपछि रको पार्ट चाहिँ के हुन्छ हाम्रो ट्रङ्केसन एरर हुन्छ भनेर बुझ्ने है त। अब अर्को टपिक छ प्रोपागेसन अफ एरर। मैले प्रिभियस भिडियोमा भनेको थिएँ प्रोपागेसन एररको एक्ज्याक्ट मिनिङ के हो है त। यहाँ के छ भन्दा if calculations are carried out with values that are not exact, that is with some error, the calculation itself will be erroneous. Meaning मैले कुनै एउटा मेथड युज गरेर कुनै एउटा क्वेसनको एन्सर निकालेँ, ठिक छ, कुनै एउटा एन्सर आयो, लेट्स चाहिँ यो एन्सरमै केही न केही मिस्टेक छ, यो एन्सरै मिस्टेक छ है। अब मैले युज गरिरहेको मेथड, न्युमेरिकल मेथडले के डिक्टेट गर्छ भन्दाखेरि यही एन्सर चाहिँ मैले नेक्स्ट इटरेसन या त नेक्स्ट एप्रोक्सिमेसनको लागि यही एन्सर युज गर्नुपर्छ भनेर भन्छ भने मैले यहाँ त मिस्टेक भ्यालु युज गरिरहेको छु नि त, मिस्टेक त छ, केही न केही एरर छ हो। त्यस्तो एरर युज गरेर फेरि अर्को भ्यालु निकाल्यो भने त फेरि अभियसली एरर आउँछ होला। कुनै एउटा भ्यालुले चाहिँ मेरो एप्रोक्सिमेसनलाई योभन्दा टाढा पुर्याइरहेछ, अब फेरि यही भ्यालु युज गरेर मैले नेक्स्ट एप्रोक्सिमेसन निकालेँ भने त फेरि यसले टाढा फाल्दैला भनेको यसरी चाहिँ प्रोपागेट गर्छ एरर, यसरी चाहिँ सर्दै जान्छ। सो मैले क्यालकुलेसनमा युज गरेको डेटा नै, इनपुट नै एरोनियस युज गरेँ भने त्यो एरर अझै प्रोपागेट हुँदै जान्छ, अझै बढ्दै जान्छ भन्न खोजेको है त। अर्को कुरो के लेखाएको छ त? Errors tend to compound during calculations, specially in multi step process. So कुनै पनि मल्टी स्टेप प्रोसेस छ जसले चाहिँ हामीलाई एन्सर दिन्छ भने त्यसमा चाहिँ हामी erroneous data, erroneous output use गरेको गरे गर्छौँ भने त्यो चाहिँ कम्पाउन्ड हुँदै जान्छ भनेको अझै अझै बढ्दै ग्रेजुअली होइन, एक्सपोनेन्सियली पनि बढ्न सक्छ है त। सो अब एररवाला भ्याल्युमा हुन्छ नि अपरेसन, म्याथमेटिकल अपरेसन गर्दा त्यो कसरी बढ्छ घट्छ त्यो बुझौँ है त। सो एडिसन सब्ट्र्याक्सन भनेको एब्सोल्युट एरर्स are additive भनेको अघि हामीले जुन ट्रु एरर निकालिरहेको थियौँ नि हो, त्यसमा चाहिँ त्यो एरोनियस भ्यालुलाई एड गर्यो या त सब्ट्र्याक्ट गर्यो भने तिनीहरूको नेचर कस्तो हुन्छ? एडिटिभ हुन्छ भनेको। सो फर इक्जाम्पल मैले एउटा कुनै एक्सको भ्यालु एप्रोक्सिमेट गरेँ, त्यसको डेल्टा एक्स चाहिँ एउटा कुनै ट्रु एरर आयो अरे। सिमिलरली वाइको भ्यालु पनि छ, त्यसको पनि केही एरर आयो भने र यो दुइटा भ्यालुलाई मैले एड गरेँ भने के हुन्छ त? अभियसली म्याथमेटिक्सले के भन्छ त? यो दुइटा भ्यालुहरू एड हुने भयो होइन। सो एरर पनि एड हुन्छ, सो एडिटिभ नेचर हुन्छ यिनीहरूको भन्न खोजेको है त एब्सोल्युट एररहरूको। अर्को मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ के छ त? रिलेटिभ एररहरू चाहिँ एडिटिभ हुन्छ। सो एक्सको रिलेटिभ एरर इआरएक्स छ अरे र वाइको रिलेटिभ एरर इआरवाई छ भने र मैले एक्स इन्टु why गरिरहेको छु भने त्यसको रिजल्टेन्ट एरर चाहिँ इआरएक्स प्लस इआरवाई हुन्छ। सो यसमा चाहिँ रिलेटिभ एरर युज गरिरहेको छौँ नि त हामी। सो रिलेटिभ एररहरू चाहिँ एडिटिभ हुन्छ। हाम्रो एक्चुअल भ्यालुहरू चाहिँ मल्टिप्लाई भइरहेछ तर हाम्रो एरर चाहिँ एडिसन भइरहेछ, ठिक छ। यो कुरा बुझ्ने त। अब डिभाइडको केसमा माइनस हुन्छ है। अब अर्को इरर प्रोपागेट गर्ने भनेको चाहिँ इटरेटिभ एल्गोरिदमहरूमा हुन्छ। सो यो भिडियोको एक दुईवटा भिडियो पछि चाहिँ हामी इटरेटिभ एल्गोरिदमहरू वान बाई वान हेर्दै जान्छौँ। त्यो बाइसेक्सन मेथडहरू भनेको सबै इटरेटिभ एल्गोरिदम हुन्। त्यसमा चाहिँ के हुन्छ भन्दा errors propagate exponentially if algorithm is unstable. यसको मिनिङ कुनै पनि एल्गोरिदम चाहिँ अनस्टेबल छ हुन्छ नि, जस्तो एरर चाहिँ यो वाला थ्रेसोल्डभन्दा उता गयो भने चाहिँ त्यो क्यालकुलेसन स्टप गर्नेवाला त्यस्तो मेकानिजम छैन भने चाहिँ कुनै कुनै मेथडमा चाहिँ एक्सपोनेन्सियली इन्क्रिज गर्न सक्छ त्यही प्रोपागेसन भएर। अर्को in root finding methods like Newton Raphson poor initial guess can magnify errors. अब यो इनिसियल गेस के हो हुन्छ नि, हामी इनिसियल गेस किन युज गर्छौँ त्यो पछि कुरा बुझ्ने हो। सो इनिसियल गेस त्यो वाला कुरो चाहिँ हामीले इनिसियली गेस गरेको कुरो नै हाम्रो एक्चुअल भ्यालुभन्दा टाढा छ होइन, पुवर छ भने चाहिँ त्यसले अझै धेरै एरर दिन सक्छ भन्न खोजेको है त। अब लास्टको टपिक के छ भन्दा रिभ्यू अफ टेलर थ्योरम। यो चाहिँ म्याथमेटिक्स 1 कि टूमा होला सायद। सो टूमै हो। सो टूमा पढेको कुरा हो यो। टेलर थ्योरम भनेको के हो हेरौँ है त। यदि एफ भनेको कुनै एउटा फङ्सन छ जसको चाहिँ derivatives of all orders at x equals to a, कुनै पनि एउटा फङ्सनको चाहिँ एक्स इक्वल्स टु एवाला भ्यालुमा, यसले चाहिँ यो एक्स इक्वल्स टु एवाला, सो योवाला भ्यालुमा चाहिँ सबै अर्डरको डेरिभेटिभहरू एक्जिस्ट गर्छ भने Taylor series for function f at a is भनेको त्यो फङ्सनको भ्याल्यु, फङ्सनल भ्याल्यु चाहिँ योवाला सिरिजले दिन्छ भन्न खोजेको। सो टेलर सिरिज कसरी डिफाइन गर्छ त? सो जिरोदेखि इन्फिनिटीसम्म जान्छ एनको भ्याल्यु। यो एफको पावर एन भनेको चाहिँ, यो एन भनेको चाहिँ डेरिभेटिभ, कुन अर्डरको डेरिभेटिभ भन्न खोजेको है त। सो एफ वान छ भने यसले फर्स्ट अर्डरको डेरिभेटिभ, एफ डबल ड्यास छ भने यो सेकेन्ड अर्डरको डेरिभेटिभ, त्यसरी भन्न खोजेको। र ए को भ्यालु त यो एक्सवाला पोइन्ट भइगयो, एक्स माइनस ए को पावर एनमा तल एन फ्याक्टोरियलले डिभाइड गर्छ भनेर यो फर्मुला मात्रै हो है त। So FA plus first order derivative of f at a x minus a को power one, similarly second order derivative of f at a x minus a को power two by two factorial. Similarly अगाडि जाँदै गर्दा एनवाला अर्डरको डेरिभेटिभमा एफको nth derivative at a x minus a को पावरमा एन बाई एन फ्याक्टोरियल, यसरी नै इन्फिनिटीसम्म जान्छ। सो त्यही कुरालाई अगाडि बढाएर के लेखाएको छ त? The Taylor series for f at a equal to zero is known as Maclaurin series for f. अब यसको बारेमा धेरै बुझ्नु छ भने यो वाला लिङ्कमा जाँदा हुन्छ। So Taylor series for f at a equal to zero is known as Maclaurin series for f. So यति नै थियो हाम्रो सिलेबसमा फर्स्टवाला पार्टमा चाहिँ, एररवाला पार्टमा चाहिँ। अब एक्चुअल हुन्छ नि, हाम्रो च्याप्टरको नामै solution of non linear equation थियो, त्यसमा नन लिनियर इक्वेसन भनेको के हो त्यो बुझौँ है त आजको भिडियोमा। सो अब वाटदेखि नै सुरु गरौँ है त। What is non linear equation? Any function of one variable which does not graph a straight line in 2D graph.
2D graph भनेको के हो त? हाम्रो एक्स र why axis भएको होइन। सो यस्तो 2D ग्राफमा चाहिँ कुनै पनि यस्तो फङ्सन छ जसले चाहिँ एउटा लाइन दिँदैन, स्ट्रेट लाइनको कुनै फङ्सन छैन, यस्तो खालको घुमेको यस्तो यस्तो जस्तो खालको फङ्सन छ भने त्यो सबै फङ्सनलाई हामी के भन्दो रहेछौँ त? नन लिनियर इक्वेसन यहाँ छ होइन। त्यो एउटा कुरो। अर्को any functions of two variables, two variables use गरेर कुनै एउटा फङ्सन डिफाइन गराएको छ which does not graph a 2D plane in a 3D surface। अब प्लेनहरूको बारेमा हामीले 12th क्लासमा पनि पढाएको छ, यहाँनिर चाहिँ हामी त्यति साह्रो इनडेप्थ जाँदैनौँ प्लेनको बारेमा। तर कुनै पनि एउटा 3D surface छ अरे, यो एक्स वाइ जेड सर्फ हुन्छ नि एक्सिस भयो, यहाँनिर चाहिँ एउटा प्लेन यस्तो देखिन्छ होइन। सो यस्तो खालको प्लेन चाहिँ एक्जिस्ट गर्दैन। अब अहिले फिगर हेरौँला, तर त्यस्तो 3D सर्फेसमा चाहिँ कुनै एउटा 2D plain बनाउँदैन कुनै पनि इक्वेसनले भने त्यस्तोलाई चाहिँ हामी के भन्दो रहेछ त? नन लिनियर इक्वेसन भन्दो रहेछ है त। त्यो भयो। अब अर्को सिम्पल डेफिनेसन बुझ्दाखेरि चाहिँ के हो त? Relationship between variables is not linear। हल्का भेग भयो तर त्यही हो डेफिनेसन है त। यहाँनिर हेरौँ है त, 2D graph छ हामीसित एउटा, एक्स र why axis, यो एक्स एक्सिस, यो why axis, र कुनै एउटा फङ्सन छ y equals to x square। यसले के गरिरहेछ त? एउटा प्याराबोला दिइरहेछ जसले चाहिँ एउटा स्ट्रेट लाइन दिइरहेको छैन। यो स्ट्रेट लाइन हो त? होइन नि त। सो स्ट्रेट लाइन दिएको छैन भने यसलाई हामीले के भन्छौँ त? Non linear equation in 2D graph। अर्को 3Dमा, अब यो मलाई बुझाउनु चाहिँ आउँदैन, मैले पनि त्यति साह्रो बुझाएको छैन। यहाँनिर लेखाएको छ graph of three dimensional non linear Klein Gordon equations होइन। सो यस्तो खालको 3Dमा हेर्न खोज्दाखेरि चाहिँ यो तिनवटा एक्सिस भयो है। सो तिनवटा एक्सिस भयो, यो तिनवटा एक्सिसमा चाहिँ यस्तो खालको ग्राफ आइरहेछ भने प्लेन आएको छैन। प्लेन भनेको कस्तो हुन्थ्यो? यस्तो खालको प्लेन हुन्थ्यो होइन। सो यस्तो खालको प्लेन आइरहेको छैन भने यसलाई पनि नन लिनियर इक्वेसन भनिन्छ 3Dको लागि है त। अब 3Dवाला त्यति पार्ट हेर्दैनौँ हामी, 2Dवालामै हेर्छौँ है त। अब हेरौँ types of non linear equation के के टाइपका हुन्छन् त। एउटा छ पोलिनोमियल इक्वेसन। अब पोलिनोमियल भनेको के त? मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, पोलिनोमियल भन्दै पहिल्यैदेखि पढेको होइन। के थियो त? नम्बर अफ टर्म्सले डिफाइन गरेको हो नि त। सिम्पल एउटा टर्म छ भने मोनोमियल, दुईवटा टर्म छ भने बाइनोमियल, तिनवटा छ भने ट्राइनोमियल, त्योभन्दा धेर छ भने पोलिनोमियल भन्नु पढेको। सो पोलिनोमियल इक्वेसनको जेनरल फर्म के हो त? एएन एक्सएनदेखि त्यसरी पावर र यो भ्याल्यु गर्दै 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 ए नटसम्म आउँछ भने, so a naught plus a one x one plus a two x two plus dot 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 plus a n xn equals to जेरोवाला फर्ममा कुनै पनि इक्वेसन छ जहाँ चाहिँ एनको भ्यालु ग्रेटर देन वान छ भने यसलाई हामी पोलिनोमियल इक्वेसन भन्छौँ होइन। सो यस्तो खालको इक्वेसन चाहिँ के हुन्छन् त? नन लिनियर इक्वेसन हुन्छन्। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि एनको भ्यालु ग्रेटर देन वान हुनु पर्यो। एनको भ्यालु वान छ भने त यो लिनियर इक्वेसनै हुन्छ। कसरी भन्दा a one x plus a naught equal to zero भनौँ भने यसमा एक्सको पावर कति छ त? वान छ। सो यसलाई हामी लिनियर इक्वेसन भन्छौँ। सो एनको भ्यालु चाहिँ ग्रेटर देन वान हुनु पऱ्यो है त। सो एक्जाम्पलमा के के छ त? एउटा क्वाड्रेटिक इक्वेसन छ, यो ब्लूवाला ग्राफ कहाँ छ त? यहाँ छ, यो प्याराबोला दिइरहेछ। र अर्को क्युबिक इक्वेसन छ, यो पनि यस्तो छ। यो दुइटै नन लिनियर इक्वेसनहरू छन् होइन, यिनीहरू बुझिन्छ पनि होला। सो यसरी दुईवटा नन लिनियर इक्वेसनको एक्जाम्पल लेखेको छ। अब अर्को छ पोलिनोमियल पछि अर्को छ ट्रान्सिडेन्टल इक्वेसन है त। यसमा चाहिँ के भन्दा includes non algebraic terms such as exponential, logarithmic, trigonometric र हाइपरबोलिक फङ्सन्सहरू, ठिक छ। सो अहिलेसम्म हामीले why equals to एक्सवाला होइन, why equals to एफएक्सवाला फङ्सन मात्रै हेऱ्यौँ पोलिनोमियलमा होइन। त्यसमै हामीले के युज गर्छौँ त? नन एल्जेब्रिक टर्म्सहरू। सो यसले चाहिँ ट्रान्सिडेन्टल इक्वेसनहरूलाई जन्म दिँदो रहेछ होइन। So for example y equals to expx minus, यो इएक्सपिएक्स भनेको चाहिँ इको पावर एक्स भन्न खोजेको है त। सो इको पावर एक्स माइनस एक्स स्क्वायरको यो रेडवाला ग्राफ हेरौँ त, यो पनि नन लिनियर छ। अर्को साइन एक्स माइनस एक्सको यो ब्लूवाला हेरौँ, यो पनि नन लिनियर छ। अर्को ln x minus x square यो छ ग्रिन, यो पनि नन लिनियर छ। किन? यसले लाइन बनाइराखेन, स्ट्रेट लाइन बनाइराखेन। सो यस्ता खालका ट्रान्सिडेन्टल इक्वेसनहरू छन्। सो यो दुईवटा टाइपको इक्वेसन मेनली हामी पढ्छौँ है त। अब त्यस पछाडि हाम्रो टपिक आउँछ methods for solving non linear equation। हाम्रो च्याप्टरको नामै छ solution of non linear equation होइन। सो नन लिनियर इक्वेसनको सोल्युसनहरू निकाल्ने के के मेथडहरू छन् त्यो हेरौँ है त। त्योभन्दा सुरुमा यो वाला पार्ट छ नि जुन सल्भिङ नन लिनियर इक्वेसन, यसको एक्ज्याक्ट मिनिङ के हो त्यो बुझ्न ट्राई गरौँ है त। यो मेथड्स एकछिनमा हेरौँला। सुरुमा सोल्युसन निकाल्नु, कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नुको मिनिङ के हो त्यो बुझ्ने है त। सो मसित एउटा सुरुमा लिनियर इक्वेसन लिउँ है त। त्यसको इक्जाम्पल मैले यहाँ हालेको छैन, यहाँ लिन्छु म, एउटा नयाँ पेज लिउँ। अब हेरौँ है त, जस्तो यो वाला ग्राफ छ अरे, यसले चाहिँ ठ्याक्कै ओरिजिनलाई काट्छ अरे। सो यो चाहिँ ओरिजिन भयो, यो हाम्रो why axis भयो र यो हाम्रो एक्स एक्सिस भयो, ठिक। अब मसित यो लाइन छ, यो लाइनको इक्वेसन के हुन्छ त? Why equals to x. किन त? हाम्रो जेनरल इक्वेसन भनेको y equals to mx plus c हो। यसमा सीको भ्यालु जिरो भनेको why, C भनेको why intercept, यसको भ्यालु जेरो छ र यो ओरिजिनबाट पास गरिरहेको छ भने यो 45 डिग्रीको हुन्छ, एमको भ्यालु पनि वान हुन्छ। सो why equals to एक्सवाला line हो यो, ठिक। अब why equals to एक्सले यो एक्स एक्सिसलाई कहाँ काटेको छ त? एउटा ठाउँमा काटेको छ, यो भनेको जेरो कमा जेरो, ठिक। सो यसको सोल्युसन निकाल्नुको मिनिङ के हो त? हामीले यो पोइन्ट फाइन्ड गरिरहेको छौँ। Find the solution of y equals to x भनौँ भने हामीले फाइन्ड गर्ने पोइन्ट भनेको यो हो। यो त भयो हाम्रो लिनियर इक्वेसनको केसमा, होइन? लिनियर इक्वेसनहरूको केसमा कसरी हामीले कुनै पनि इक्वेसनको सोल्युसन निकाल्छौँ भन्दाखेरि एक्स एक्सिसलाई कहाँ काट्छ भनेर हेर्छौँ। सिमिलरली हामी पोलिनोमियल या त नन लिनियर इक्वेसनको केसमा टु डी ग्राफमा हेर्छौँ। अहिलेलाई टु डी ग्राफमा त्यही नै गर्ने हो, एक्स एक्सिसलाई कुन कुन पोइन्टमा काटेको छ। सो अघि मैले लिएको पोइन्ट के थियो भन्दाखेरि अघि लिएको ग्राफ भनेको यो दुईवटा थियो, एउटा क्वाड्रेटिक इक्वेसन यो थियो र एउटा क्युबिक इक्वेसन यो थियो। यसरी आएको छ। यहाँनिर ग्राफमै हेर्दा पनि के छ हेरौँ त, योवाला पोइन्ट र योवाला पोइन्टमा कहाँनिर छ, योवाला पोइन्टमा यो ब्लूवाला ग्राफ भनेको हाम्रो क्वाड्रेटिक इक्वेसनले काटिरहेको छ एक्स एक्सिसलाई। सिमिलरली यो ग्रिन भनेको क्युबिक इक्वेसनले यहाँनिर काटिरहेको छ। अब ठ्याक्कै योवाला पोइन्टको भ्यालु निकाल्नु भनेको चाहिँ हामीले सोल्युसन निकाल्नु भनेको। यसमा नि के आउँछ त हाम्रो भन्दाखेरि यहाँ हेरौँ त, हाम्रो इक्वेसन छ why equals टूको टर्ममा भनेको वाइको फङ्सन why equals to एफएक्सको फर्ममा छ यो। यसमा म के गर्छु भन्दाखेरि एफएक्स इक्वल्स टु जेरो गरेर यसले के दिन्छ त हेरौँ है त। सो यहाँनिर हेरौँ त, यसमा मैले जेरो गरेँ भने यसले एक्ज्याक्टली दिने के हो त? अब लिनियर थियो भने त हामी डाइरेक्ट सल्भ गर्थ्यौँ, तर यसमा यहाँनिर क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तरिकाहरू सिकेको छौँ पहिला पनि, होइन? त्यसमा फ्याक्टराइजेसनहरू यताउति गरेर हामी निकाल्थ्यौँ। यसमा हामीले पाउने के हो त? एक्स कुन कुन पोइन्टमा हुँदाखेरि चाहिँ एक्सको कुन कुन भ्याल्युमा चाहिँ यो होल लेफ्ट ह्यान्ड साइडको भ्याल्यु जेरो हुन्छ भनेर फाइन्ड गर्ने हो नि त हामीले, होइन? यो इक्वेसन सल्भ गर्नलाई त हामीले के गर्छौँ त, एक्सको कुन कुन भ्याल्यु यस्तो छ जुन हाल्दाखेरि चाहिँ यो लेफ्ट ह्यान्ड साइडको भ्याल्यु चाहिँ जिरो हुन्छ भनेर निकाल्ने हो नि त। सो हामीसित भएको इक्वेसनलाई नै हामी इक्वल टु जेरो मानेर जब हामी सोल्युसन निकाल्छौँ यसले के दिन्छ भन्दाखेरि lines parallel to y axis. So हामीसित यो why axis छ, वाइ एक्सिससँगै प्यारलल भएका लाइनहरू यसरी। सो why एक्सिससँगै प्यारलल भएको लाइनहरू दिन्छ, होइन यसरी। सो यो वाइ एक्सिससँग अब यसको सोल्युसन निकाल्दा के के आउनु रहेछ त यहाँ? अब यो कुनवाला पोइन्ट हो त? यो माइनस वानवाला पोइन्ट होला र यो माइनस टूवाला पोइन्ट हो। सो यसको इक्वेसनको सोल्युसन के हो त? X equals to minus one comma minus two. So योवाला इक्वेसनमा एक्सको भ्यालु माइनस वान एकचोटि र माइनस टू एकचोटि हाल्दाखेरि दुवैचोटि फाइनल भ्यालु चाहिँ जेरो आउँछ भनेर बुझ्ने, होइन? सो सोल्युसन निकाल्नुको मिनिङ यो हो। सिमिलरली योवाला ग्राफमा हेरौँ त, हाम्रो ग्राफ हेर्दा यसरी थियो, यहाँनिर काटिरहेछ। त्यसैले हामीले वाइको ठाउँमा इक्वल टु जेरो हालिदियो भने एक्सको कुन भ्यालुमा चाहिँ यो लेफ्ट ह्यान्ड साइडको भ्यालु जेरो हुन्छ भन्न खोज्यो। सो यो ग्रिनवाला ग्राफ हेर्दाखेरि योवाला भ्यालुमा चाहिँ हाम्रो एक्सको भ्यालु हुन्छ नि, एक्सको योवाला भ्यालुमा चाहिँ हाम्रो होल इक्वेसनको भ्यालु जेरो आउँदो रहेछ भनेर हामीले थाहा भयो। सिमिलरली अर्को हेरौँ है त, अघि हाम्रो ट्रान्सेन्डेन्टलको पनि कुरो गरेका थियौँ। हामीले के गरेको थियौँ त? Exponential of x minus x स्क्वायरको योवाला ग्राफ थियो red. Similarly y equals to sine x minus एक्सको ब्लूवाला graph र y equals to ln x minus x स्क्वायरको योवाला graph. सुरुको दुईवटावाला हेरौँ है त सुरुमा। So exp of x minus x square equals to zero हाल्दाखेरि कुन लाइन आउँदो रहेछ त? योवाला लाइन आउने रहेछ, भनेको यसको सोल्युसन यो हो। Similarly sine x minus x equals to zero गर्दा एक्सको योवाला जिरोवाला भ्यालुमा मात्रै यो सेटिस्फाई हुँदो रहेछ। अगाडिको ग्राफ हेर्दा पनि बुझिन्छ। यहाँ हेरौँ त, रेडवाला ग्राफले ठ्याक्कै योवाला पोइन्टमा क्रस गरिरहेछ र यसले ओरिजिनमा मात्रै क्रस गरिरहेछ भनेपछि यही पोइन्ट हुन्छ नि, यो पोइन्टमा हामीले वाइ एक्सिससँग तानेको प्यारलल लाइनहरू त यिनीहरू नै हुन्। सो यसरी आयो। अब यहाँ बुझ्नुपर्ने कुरा यो थर्डवाला हेरौँ त, ग्रिनवाला ln x minus x square छ, होइन? यहाँनिर हामीले ग्राफै हेर्दा पनि हेरौँ त, एक्स एक्सिसलाई यहाँ कहीँ पनि काटेको छैन यसले, होइन? कहीँ पनि काटेको छैन। एक्स एक्सिस यहाँ छ, यसको हुन्छ नि पिक भ्यालु नै यहाँ आएको छ, यो माइनस वानदेखि अलिकति माथि छ, होइन? सो पिक भ्यालु नै त्यहाँ आएको छ भने चाहिँ यसले एक्स एक्सिसलाई कहिले पनि काटेको छैन। सो यसको सोल्युसन एक्जिस्टै गर्दैन। यहाँ ग्रिनवाला लाइन कहीँ पनि छैनको मिनिङ योवाला फङ्सनको सोल्युसन एक्जिस्ट गर्दैन। यसको कुनै पनि एक्सको भ्यालु यस्तो छैन जसले चाहिँ यो लेफ्ट ह्यान्ड साइडलाई जिरो बनाओस्, त्यो मिनिङ है त, यसरी बुझ्ने। अब हेऱ्यौँ हामीले सोल्युसन निकाल्नुको मिनिङ के हो बुझ्यौँ। अब हेरौँ के के तरिकाहरू छन्। सो एक्ज्याक्ट टपिक यहाँबाट सुरु हुन्छ हाम्रो, methods for solving non linear equations. के के छन् त? Direct analytical method, graphical method, trial and error method र लास्टमा आउँछ यिनीहरू मेथडहरू। इटरेटिभ मेथडहरूमा के के पर्छ? Bisection, Newton Raphson, secant, fixed point र हर्नर्स मेथड। सो यति पढ्छौँ हामी, ठिक छ। सो यति पढ्नको लागि सुरुमा हामी यो तिनवटा चाहिँ हुन्छ नि अगाडिदेखि पढिरहेकै कुरा हो नि, त्यही भएर म त्यति साह्रो इनडेप्थमा जाँदिनँ, जानु पनि पर्दैन। यो बुझ्ने खालको हुन्छ नि, एकचोटि भन्दाखेरि बुझ्ने खालका कुराहरू छन् यिनीहरू तिनवटा। यो तिनवटा चाहिँ यही भिडियोमा म कम्प्लिट गरिदिइहाल्छु। यिनीहरू पाँचवटाको लागि चाहिँ अलग अलग भिडियोहरू आउँछ है त। सो इच मेथडको लागि एक एकवटा भिडियो मैले रेडी पारेको छु है त। सो सुरुमा हेरौँ डिरेक्ट एनालिटिकल मेथडबाट कुनै पनि नन लिनियर इक्वेसन कसरी सल्भ गरिन्छ है त। So in this method equations are solve using derived formulas. So जस्तो अघि मैले देखाएको थिएँ नि क्वाड्रेटिक इक्वेसन, त्यो प्याराबोला दिने इक्वेसन थियो। त प्याराबोलाको लागि हामीले अलरेडी अगाडिदेखि युज गरिरहेको फर्मुला यो छ नि।
सो डाइरेक्ट फर्मुला युज गर्न सकिन्छ कुनै पनि इक्वेसनमा भने त्यसलाई हामी डिरेक्ट एनालिटिकल मेथडबाट फर्मुला हालेर डाइरेक्ट क्यालकुलेट गर्न सकिन्छ त्यसको सोल्युसनलाई। So for example, equation of यो क्वाड्रेटिक इक्वेसनको लागि हामीसित यो फर्मुला छ। अब कुनै अर्कोको लागि अर्को फर्मुला छ भने त्यसरी फर्मुला युज गरेर या त फ्याक्टराइजेसन युज गरेर या त केही गरेर हामी डिरेक्ट एनालाइसिस गरेर निकाल्न सकिन्छ भने त्यसलाई के भनिन्छ? डिरेक्ट एनालिटिकल मेथड। ठिक छ, फर्मुला युज गर्ने मेथड। अब अर्को छ ग्राफिकल मेथड। अहिलेसम्म मैले जुन जुन एक्जाम्पल देखाइरहेको थिएँ, यो यहाँ काटिरहेको छ, यहाँ काटिरहेको छ, यो चाहिँ के हो त? ग्राफिकल मेथड हो। मैले के गरिरहेको छु? ग्राफ तानिरहेको छु। अहिले त यहाँ एप युज गरेर, डेस्मोस भन्ने एप हो, त्यो युज गर्दा हुन्छ है त। सो डेस्मोस एप युज गरेर मैले यो यहाँ काट्दो रहेछ भनेर डिरेक्टली देखाइरहेको छु। सो ग्राफिकल्ली त्यसरी प्लट गरेर मैले कुनै एक्समा यसरी काट्छ भनेर निकालेँ भने त्यसलाई ग्राफिकल मेथड भनिन्छ। यो पनि पहिल्यैदेखि युज गरेको मेथड है त। This is the simplest method to determine the root of an equation fx equals to zero. So fx, y equals to एफएक्सको फर्ममा कुनै फङ्सन छ भने एफएक्सलाई जिरो मानेर एक्सको कुन भ्यालुमा चाहिँ यसको भ्यालु जेरो हुन्छ भनेर निकाल्नु नै के हो त? सोल्युसन निकाल्नु हो त्यसको। सो यसरी चाहिँ हामी निकाल्न सकिन्छ। यसको प्रोसिजर के हुन्छ त? एफएक्सको फङ्सन प्लट गरिन्छ अनि observe where the function intercept the x axis। X एक्सिसलाई कहाँ काट्छ हेर्छौँ। This point represents the value of x for which fx equals to zero. So एफएक्सको value zero बनाउने पोइन्ट यो हो भनेर थाहा पाइन्छ। यसैलाई हामीले रुट या त सोल्युसन भनिन्छ है त। सो लास्टमा के छ? ट्रायल एन्ड एरर मेथड। यसमा चाहिँ के छ त? In this method we make a series of guesses for x and then evaluate fx. So guess गर्दै गर्ने, ट्रायल गर्ने होइन, एरर आउँछ, कतिको एरर आउँछ, कतापट्टि जानुपर्ने, त्यहाँबाट डिटरमाइन गर्दै गर्ने। So if it is close to zero, it is one of the approximate root of given non linear equation. So कुनै एउटा भ्यालु गेस गर्यो, ट्रायलमा गेस गर्यो, त्यो भ्यालुबाट एउटा फङ्सनल भ्यालु आयो होइन। सो फङ्सनल भ्यालु यसरी यसरी गइरहेछ, मैले यो निकाल्नु पर्ने, मैले यो गेस गरेँ भने यो वाला पोइन्ट आयो। मैले त्यस पछाडि यो गेस गरेँ भने यो मोर इक्वल टु जेरो हुन्छ नि, नियर टु जेरो गइरहेछ भने यो मेरो बेटर एप्रोक्सिमेसन भनेर मैले थाहा पाउँछु। त्यसरी ट्रायल एन्ड एरर गर्दै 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 म जेरोसम्म पुग्छु भने यसलाई ट्रायल एन्ड एरर मेथड भनिन्छ। हामी युज गरिँदैन यसलाई, बुझ्नको लागि मात्रै है। Otherwise we make another guess for x and repeat same process again until x for which fx equals to zero is found. So जबसम्म हामी एफएक्स इक्वल्स टु जेरो हुने पोइन्ट भेटाइँदैन, एक्सको भ्यालु भेटाइँदैन, तबसम्म हामी ट्रायल गरिरहन्छौँ, एरर फाइन्ड गरिरहन्छौँ, त्यसरी गर्छौँ है त। सो यो थियो हाम्रो नन लिनियर इक्वेसनको बेसिक इन्ट्रोडक्सन। आजको यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा इटरेटिभ मेथडहरू हेर्छौँ, त्यसमा पनि बाइसेक्सन मेथडको बारेमा कुरा गर्छौँ। सुरुमा बुझौँ इटरेटिभ मेथड भनेको के हो है त। सो डिरेक्ट एनालिटिकल मेथडहरूमा चाहिँ हामी के गर्थ्यौँ भन्दा, अब जस्तो ग्राफिकल मेथडमा ग्राफ बनाउँथ्यौँ, त्यस्तै डिरेक्ट मेथडमा चाहिँ हामी के गर्थ्यौँ? डिरेक्ट फर्मुला हुन्थ्यो हामीलाई। जस्तो क्वाड्रेटिक इक्वेसनको फर्मुला हामीले पहिलेदेखि युज गरिरहेको फर्मुला युज गरेर हामीले एक्सको भ्यालु निकाल्थ्यौँ। त्यसमा चाहिँ डिरेक्ट फर्मुला र एक्ज्याक्ट सोल्युसन आउँछ भनेर हामीलाई कन्फर्म हुन्थ्यो होइन, पाइन्छ सोल्युसन भन्ने। तर इटरेटिभ मेथडमा चाहिँ के गर्छौँ भन्दा हामी गेस युज गर्छौँ क्या। जस्तो इनिसियल्ली एउटा एक्सको भ्यालु यस्तो गेस गर्छौँ जुन चाहिँ जसले चाहिँ एफएक्सको भ्यालु लगभग जेरो बनाउँछ या त त्यसको वरिपरि कतै लान्छ। किन भन्दाखेरि हामीले डाइरेक्ट गेस गरेर एफएक्स इक्वल्स टु जेरो एक्सको यो भ्यालुमै हुन्छ भनेर सकिँदैन। त्यस्तै खालको फङ्सन दिएको हुन्छ होइन, पोलिनोमियल र ट्रान्सेन्डेन्टललाई मिक्स गरेर यताउति गरेर त्यस्तो खालको फङ्सन दिएको हुन्छ। सो त्यस्तो फङ्सनमा चाहिँ हामीले डिरेक्ट यही हो भनेर भन्न मिल्दैन। सो त्यस्तोमा चाहिँ इटरेटिभ मेथडमा हामी के गर्छौँ? सुरुमा एउटा गेस पोइन्ट लिन्छौँ, कुनैमा दुईवटा लिन्छौँ, कुनैमा एउटा लिन्छौँ, त्यो प्रोसिज्योरमा फरक पर्छ है त। सो त्यसरी हामी गेस भ्यालु लिन्छौँ, एक्सको भ्यालु, र त्यसलाई नै हामी के गर्छौँ भन्दा इटरेट गर्दै रिफाइन गर्छौँ, भनेको त्यसलाई अझै सुधार्दै जान्छौँ, हामी रुटको नजिक नजिक जान खोज्छौँ। सो यहाँनिर गेस गराएको थियो भने यसलाई रुटको नजिक ल्याउन खोज्छौँ हामी। हो, त्यसरी रिफाइन गर्ने तरिकाहरू डिफ्रेन्ट छन्, हामी त्यही पढ्छौँ होइन। अनि repeated iteration, repeated calculation use गरेर चाहिँ हामीले कुनै डिजायर्ड लेभल अफ एक्युरेसी नपुग्नेसम्म चाहिँ हामी त्यही कुरोलाई रिपिट गर्दै रिपिट गर्दै जान्छौँ र एक्युरेसी मिट भइसकेपछि या त यति एररभन्दा कम आइसकेपछि चाहिँ हामी त्यो इटरेसन स्टप गर्छौँ र यही हाम्रो फाइनल रिजल्ट हो भनेर भन्छौँ। अब यसले के भन्यो त? इटरेटिभ मेथड भने के हो भन्यो। अब यसभित्र पनि अनेक मेथडहरू छन्, हरेक मेथडले आफ्नो प्रोसिजर फलो गर्छ, आफ्नो एल्गोरिदम हुन्छ। कुनैले एउटा गेस युज गर्ला, कुनैले दुईवटा गेस युज गर्छ, त्यस्तो हुन्छ। सो सुरुमा हामीले पढ्ने भनेको चाहिँ बाइसेक्सन मेथड है त। यसलाई चाहिँ के पनि भन्छ भन्दा हाफ इन्टरभल मेथड भन्छ र यसले चाहिँ के गर्छ? Works by repeatedly dividing an interval AB in half and reiterating over the sub interval where the root lies. अब यो एबी कहाँबाट आयो, यो इन्टरभल कहाँबाट आयो, त्यो बुझौँ है त। अब जस्तै यो ग्राफ हेरौँ, यहाँनिर मैले एउटा क्युबिक फङ्सन लिएको छु र त्यसको ग्राफ यस्तो हुँदो रहेछ, यो ग्रिन कलरको ग्राफ है त। यहाँनिर मैले त्यसको सोल्युसनवाला पोइन्ट पनि देखाइसकेको छ। सो यो 2.50844 भनेको चाहिँ हाम्रो सोल्युसनको एक्सको भ्यालु रहेछ। सो हाम्रो सोल्युसन यही हो होइन। यहाँसम्म थाहा भयो हामीलाई, यो थाहा हुँदैन एक्जाममा, यो मैले बुझाउनको लागि है त, त्यो इन्टरभल कहाँबाट आयो भनेर बुझाउनलाई। अब यो ग्राफमा हेऱ्यो भने जस्तो मेरो रुट पोइन्ट यहाँ छ, ठिक। अब यसको थोरै लेफ्टमा हेरौँ त, थोरै लेफ्टमा हेर्दा हरेक पोइन्टमा यसको फङ्सनल भ्यालु नेगेटिभ छ भनेको हुन्छ नि, यो वाइ एक्सिसमा डाउन गइरहेछ नि त। सो यसको लेफ्टमा सबै फङ्सनल भ्यालुहरू नेगेटिभ छ। सिमिलरली यसको राइट साइडमा हेऱ्यो भने सबै फङ्सनल भ्यालुहरू पोजिटिभ छ। अब बाइसेक्सन मेथडले के भनेको थियो? दुईवटा गेस चाहिन्छ भनेको थियो। सो मैले दुईवटा गेस यस्तो लिन्छु जसले गर्दाखेरि चाहिँ एउटा गेसको भ्यालु, एक्सको भ्यालु युज गर्दा त्यो फङ्सनको भ्यालु नेगेटिभ आओस् र अर्कोको पोजिटिभ आओस्। किन भन्दाखेरि जस्तो मैले दुईवटा गेसमा यो 2 र 3 लिएँ भने, एक्सको भ्यालु 2 र 3 भनेर लिएँ भने मैले एफएक्समा एफ2 निकालेँ भने यो नेगेटिभ आउँछ। फिगरले भनिरहेछ एफ2को भ्यालु यहाँनिर समथिङ 5 पोइन्ट समथिङ आउने रहेछ, होइन? सो सिमिलरली मैले नेक्स्ट गेस चाहिँ 3 लिएँ अरे। सो एफएक्सको भ्यालु एफ3मा के हुने भयो त? यो माथि जाँदाखेरि यहाँनिर कहाँ आएर मिट भयो, होइन? यो भनेको 9 पोइन्ट समथिङ या त 8 पोइन्ट समथिङ होला। सो एउटा नेगेटिभ, एउटा पोजिटिभ आउँछ। यो कुराले मलाई के इन्फर्मेसन दिन्छ भन्दा स्योरली 2 र 3कै बिचमा चाहिँ तिम्रो रुट लाइ गर्नुपर्छ भन्छ। अभियस कुरा हो, एउटामा नेगेटिभ छ, अर्कोमा पोजिटिभ छ भने बिचमा काहीँ न काहीँ त जिरो हुन्छ होला नि त। हो, त्यो जिरो भएको पोइन्ट हामीले निकाल्नु भनेको रुट निकाल्नु हो। सो यो दुईवटा पोइन्टकै बिचमा चाहिँ पर्छ भनेर उसले भन्छ। अब यसैलाई रिफाइन गर्दै रिफाइन गर्दै हामी यता सर्छौँ, यता सर्छौँ, यता सर्छौँ, यता सर्छौँ, त्यो अब प्रोसिजर अहिले हेर्दा बुझ्छौँ। त्यसरी यो पोइन्टको नजिक आउन खोज्छौँ कुनै एउटा डिजायर्ड लेभल अफ एक्युरेसीसम्म, त्यहाँपछि इटरेसन स्टप गर्छौँ, किनकि यही डाइरेक्ट यही पोइन्टमा आइपुगिन्छ भन्ने ग्यारेन्टी हामीसित हुँदैन है त। सो यो कुरा भयो। अब अर्को कुरा यहाँनिर के लेखाएको छ भन्दाखेरि रिक्वायरमेन्ट चाहिँ यसको के हुन्छ, मैले भर्खर भनेको कुरा, एफए र एफबीको चाहिँ अपोजिट साइनहरू हुनुपर्छ। सेम कुरो। सो एउटा नेगेटिभ भने अर्को पोजिटिभ हुनैपर्छ। सो एफए र एफबीलाई मल्टिप्लाई गर्दा जहिले पनि लेस देन जेरो नै आउनुपर्छ भनेर यसको रिक्वायरमेन्ट चाहिँ हुन्छ। सो दुईवटा इनिसियल गेस यस्तो लिनु पऱ्यो जुनमा एउटामा फङ्सनल भ्यालुको भ्यालु नेगेटिभ आओस्, अर्कोमा फङ्सनल भ्यालु चाहिँ पोजिटिभ आओस्, ठिक छ? सो अब यसको एल्गोरिदम बुझौँ है त। कुनै पनि फङ्सन, कन्टिन्युस फङ्सन एफएक्सको लागि चाहिँ सुरुमा हामीले डिसाइड गर्ने भनेको stopping criteria, error precision criteria हुनसक्छ, होइन? या त यही रुटसम्म होइन, यो भ्यालुसम्म चाहिँ इटरेट गर भनेर पनि दिन सकेका हुन्छ। अनि अर्को भनेको सिग्निफिकेन्ट डिजिटहरू, अब जस्तो 3.577 आयो अरे, अनि नेक्स्ट इटरेसनमा 3.579 आयो भने यो 5 7 दुइटामा इक्वल आयो नि त। So up to 2 3 significant डिजिटसम्म हेर, अनि त्यो दुइटा सेम आयो भने त्यहाँ गएर इटरेसन स्टप गर, त्यस्तो खालको स्टपिङ क्राइटेरिया दिएको हुन्छ। त्यो चाहिँ क्वेसन बाई क्वेसन फरक हुन्छ है त। अनि नेक्स्ट भनेको दुइटा यस्तो पोइन्ट फाइन्ड गर ए र बी, जहाँ चाहिँ कुनै एउटा फङ्सनल भ्यालु पोजिटिभ र अर्को फङ्सनल भ्यालु नेगेटिभ होस्। यसले चाहिँ के दिन्छ त? यो वाला कन्डिसन ट्रु हुनु पर्यो, किन भन्दा एउटा पोजिटिभ एउटा नेगेटिभ भने अभियसली एन्सर लेस देन जेरो आउँछ। सो त्यो दुईवटा गेसेस लिनु पऱ्यो ए र बी। अब यसमा एफए पनि नेगेटिभ हुन पायो, एफबी पनि नेगेटिभ हुन पायो, किनकि अब अर्को कुनै एउटा फङ्सन यसरी गइरहेछ भने त यसको राइट ह्यान्ड साइडमा नेगेटिभ भ्यालु छ र लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो पोजिटिभ भ्यालु हुन्छ। सो यसरी चाहिँ जस्तो पनि हुनसक्छ। सो एफए र एफबीमा जुन पनि एउटा नेगेटिभ भयो भने अर्को चाहिँ पोजिटिभ हुनु पऱ्यो। त्यस पछाडि हामी मिड पोइन्ट फाइन्ड गर्छौँ। हामीले इनिसियल गेस जुन लिएको छ त्यसमा हामी मिड पोइन्ट फाइन्ड गर्छौँ। अघि नै भनेअनुसार यो के हो त? हाफ इन्टरभल मेथड, होइन? सो हामी के गर्छौँ भन्दा जस्तो यहाँनिर मैले 2 र 3 भनेर पोइन्ट चाहिँ गेस लिएँ भने यसको मिड पोइन्ट 2.5 आउँछ, होइन? 2.500 भनेको योभन्दा सानो हो भनेपछि यसको लेफ्ट साइडमा काहीँ न काहीँ यहाँ होला। सो त्यो मिड पोइन्ट हामी फाइन्ड गर्छौँ सुरुमा त, ठिक छ? त्यो मिड पोइन्ट फाइन्ड गरेर के गर्छौँ भन्दा यो त एम पोइन्ट हो, यसमा हामी फङ्सनल भ्यालु निकाल्छौँ। फङ्सनल भ्यालु निकालेर के गर्छौँ भन्दा यो जुन मेरो इनिसियल गेस दुईवटा थियो नि, यो दुईवटासँग चेक गर्छु। भनेको मेरो एफ3 र मल्टिप्लाइड बाई एफएम गर्दा लेस देन जेरो आयो भने के भन्नु त यसले? 3 र एमको बिचमा चाहिँ रुट लाइ गर्नुपर्छ हो पनि। किन भन्दाखेरि जस्तै यहाँनिर 3 छ, यहाँनिर एम छ भनेपछि यिनीहरू दुईवटा बिचमा काहीँ न काहीँ रुट लाइ गर नि त, ठ्याक्कै मिड पोइन्टमा त हुँदैन। अर्को कन्डिसन के हुनसक्छ त? अब जस्तो यही कन्डिसन त नभनौँ, अर्को कुनै गेसको लागि चाहिँ हाम्रो मिड पोइन्ट चाहिँ यतापट्टि आयो अरे। सो यहाँनिर आयो भने अर्को कन्डिसन के हुनसक्छ त? एफ2 र एफएमलाई मल्टिप्लाई गर्दा हाम्रो लेस देन जेरो आउनुपर्छ। भनेको यहाँनिर 2मा हाम्रो नेगेटिभ छ, सिमिलरली एममा चाहिँ पोजिटिभ भ्यालु छ। सो यो दुइटालाई मल्टिप्लाई गर्दा हाम्रो नेगेटिभ आयो भने यो एम र 2को बिचमा चाहिँ हाम्रो रुट लाइ गर्छ भनेर आउँछ। सो यस्तो केसमा के गर्ने त? यदि यो वाला केस छ भने 3लाई सारेर एममा ल्याउने, भनेको 3को जुन भ्यालु थियो हुन्छ नि, जुन भेरिएबलमा स्टोर थियो त्यसलाई रिप्लेस गरिदिने एमले। यदि अघिको कन्डिसन आयो भने 2लाई सारेर यता लगिदिने। सो एल्गोरिदम कन्टिन्यू गरौँ है त त्यसमै। सो मिड पोइन्ट त फाइन्ड गरियो, मिड पोइन्ट फाइन्ड गरेर त्यसमा त्यो वाला पोइन्टमा फङ्सनल भ्यालु पनि क्यालकुलेट गर्ने है एफएम। त्यस पछाडि यदि एफएम चाहिँ डाइरेक्ट जेरो आयो भने एम नै रिक्वायर्ड रुट हो भनेर हामीले थाहा पाउँछौँ। सो मैले यहाँनिर कुनै दुईवटा यस्तो गेस लिएँ अरे जहाँ चाहिँ मेरो ठ्याक्कै एमको भ्यालु चाहिँ 2.5088 आउने गरी लिएँ भने ठ्याक्कै यहाँ त FM equals to zero आउने भयो, होइन? यो वाला जेरो, वाइको भ्यालु जेरो। सो यसरी फाइन्ड गरिहाल्यो भने तिनीहरू इटरेसन स्टप, किनकि हामीले फाइनल रुटै भेटायौँ, यस पछाडि त जानै परेन, हामीले फाइनल हुन्छ नि एन्सर भेटायौँ, होइन? यदि त्यस्तो भएन भने चाहिँ हामी कन्टिन्यू गर्छौँ। कन्टिन्यू कसरी गर्छौँ? अघि मैले भने जस्तो यदि ए र एममा फङ्सनल भ्याल्यु चाहिँ अपोजिट साइनको आयो भने त्यसले के भन्छ हामीलाई? ए र एमको बिचमा चाहिँ हाम्रो रुट लाइ गर्छ।
त्यसमा के गर्छौँ हामी? बीलाई सारेर एममा ल्याउँछौँ, किनकि ए त ठिकै छ, ए त पोजिटिभ थियो भने पोजिटिभै रहन्छ, एममा चाहिँ नेगेटिभ रहेछ भन्ने थाहा हुन्छ नि त। सो अगाडि नेगेटिभ बीमा थियो भने त्यसलाई हामी अलिकति अगाडि रुटको नजिक ल्याउँछौँ। सिमिलरली यदि एफबी र एफएमको मल्टिप्लाई गर्दाखेरि चाहिँ नेगेटिभ आयो अरे, एफबी नेगेटिभ थियो अरे, एफएम पोजिटिभ आयो अरे हाम्रो भने यिनीहरू दुईटालाई मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ। हो, त्यो हुँदाखेरि एमा चाहिँ हाम्रो फङ्सनल भ्यालु पोजिटिभ थियो भने त्यसलाई सारेर हामी कहाँ लान्छौँ त? एममा लान्छौँ। सो यो भ्यालु अपडेट गर्छौँ, ए को भ्यालु अपडेट गर्छौँ, अगाडिको केसमा बीको भ्यालु अपडेट गर्छौँ र हामी फेरि यसलाई रिइटरेट गर्छौँ सीदेखि है, सीदेखि रिइटरेट गर्छौँ। अनि लास्टमा के भनेको छ? Continue C to F until convergence भनेको एफएम इक्वल्स टु 0 आउन्जेल या त until required precision is achieved. So अघि भने जस्तै कुनै एररभन्दा कम आउने या त कुनै सिग्निफिकेन्ट डिजिटसम्म चाहिँ सेम भ्याल्यु आउने, त्यस्तो खालको कुनै कन्डिसन मिट भयो भने चाहिँ हामी इटरेसन स्टप गर्छौँ र स्टप गरिदिन्छौँ। सो यो सिम्पली बाइसेक्सन मेथडले काम गर्ने तरिका। सो यो वाला फिगरमा बुझ्यो भने अरू कुराहरू सबै बुझिन्छ है त। सो एकचोटि फेरि भिडियो हेर्नु होला बुझ्नु भएन भने, या त अरू अझै बुझिएन भने एकचोटि कमेन्ट पनि गर्नु होला है त। मैले सकेसम्म बुझाउनु ट्राई गरेको छु। अब एउटा इक्जाम्पल गरौँ है त। यहाँ के भन्नु भन्दा find real root of equation, यो क्युबिक इक्वेसन दियो र यसको रियल रुट फाइन्ड गर भनौँ। अब म यसमा चाहिँ हरेक इटरेसन देखाउँदिनँ किनकि यसमा लगभग 11 कि 12वटा इटरेसन छ। सो सुरुको इनिसियल दुई चारवटा इटरेसन देखाइदिन्छु, त्यस पछाडि एउटा म टेबल देखाउँछु, त्यसमा कसरी भ्यालु आयो आफै बुझ्ने है त। हेरौँ है त। अब सुरुमा त हामीलाई त्यो फङ्सन दिएको हो, हामीले फङ्सनबाट डाइरेक्ट भ्यालु निकाल्न सक्दैनौँ, एक्सको भ्यालु हुन्छ नि कुन भ्यालुमा 0 हुन्छ। सो हामी सुरुमा त यसलाई मोडिफाई गरेर एफएक्स इक्वल्स टु 0को टर्ममा लान्छौँ। यो एफएक्स भनेको त वाइ हो, सो एक्सको कुन कुन भ्यालुमा चाहिँ वाइ चाहिँ 0 हुन्छ भनेर हामीले निकाल्न खोजिरहेको छौँ होइन। सो यहाँनिर x cube minus x minus 1 equals to 0। So यो वाला इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ है त। अब यहाँनिर स्टपिङ क्राइटेरिया भनेको छैन, अहिले यहाँ सोल्युसन मैले टेबल देखाएपछि म बुझाउँछु है त त्यो स्टपिङ क्राइटेरिया के हो भनेर। अब हेरौँ है त, हामीसित के आयो भन्दाखेरि x cube minus x minus 1 equals to 0। अब हामीले यसको सोल्युसन निकाल्नु पर्यो, ठिक छ। सुरुमा त हामीले इनिसियल गेस थाहा पाउनु पर्यो कुन कुन भ्यालुमा चाहिँ पोजिटिभ र नेगेटिभ आउँछ। अब दुई तिनवटा ट्राई गरौँ है त। जस्तो म एउटा सानो टेबल बनाउँछु यहाँ। यहाँ चाहिँ म एक्सको भ्यालु लिन्छु र तल चाहिँ म एफएक्सको भ्यालु लिन्छु है त। सो यो वाला टेबल भयो। अब म एक्सको भ्यालु गेस गर्छु र एफएक्सको भ्यालु चेक गर्छु। अब दुईवटा कुनै यस्तो एक्सको भ्यालु आयो जहाँ चाहिँ एउटामा नेगेटिभ एउटामा पोजिटिभ आयो भने त्यो दुईवटा म इनिसियल गेस भनेर लिन्छु। अब यो प्र्याक्टिस गर्दै गर्दै गयो भने चाहिँ इनिसियल गेस यसरी लियो भने चाहिँ अलिक चाँडै कन्भर्जेन्स हुन्छ भनेर आफूले जान्न सकिन्छ है त। अब यहाँनिर चाहिँ चेक गरौँ है त सुरुमा। अब यो एफएक्समा म एक्सको भ्यालु 0 लिएर हेर्छु है त। सो एफ 0 के हुने भयो त? 0 क्युब माइनस 0 माइनस 1 भनेको यो माइनस 1 आयो, ठिक छ। मैले यहाँ माइनस 1 लेखिदिएँ। सिमिलरली अब फेरि म 1 लिन्छु है त। 1 लिँदा के हुने भयो त? यो 1 क्युब माइनस 1 माइनस 1, यो पनि माइनस 1 आयो होइन, यो र यो काट्यो, माइनस 1 आयो। सो 0 र 1मा दुइटैमा माइनस 1 सेम फङ्सनल भ्यालु हुँदो रहेछ। 0 र 1 मैले इनिसियल गेस भनेर लिन पाएँ त? पाइनँ, किन भन्दाखेरि दुइटैमा नेगेटिभ आएको छ। सो अब म अर्को ट्राई गर्छु, 2 ट्राई गरौँ त। एफ टू हाम्रो कति आयो त? So 2 cube minus 2 minus 1 भनेको 8 माइनस 3, सो 5 आयो। सो 2मा 5 आयो। अब इनिसियल गेस लिँदाखेरि कुन लिने त? 0मा माइनस 1 आयो, 0 1मा माइनस 1 आयो र 2मा 5 आयो, एउटामा नेगेटिभ एउटामा पोजिटिभ आयो। अब 0 र 2 लिँदा पनि भयो या त 1 र 2 लिँदा पनि भयो। अब 0 2 लिने कि 1 2 लिने है त? यहाँनिर थोरै कन्सेप्चुलाइज गर्दा के बुझिन्छ भन्दा जस्तो यो एक्स एक्सिसमा 0 यहाँ छ, 1 यहाँ छ र 2 यहाँ छ। हामीले बनाएको टेबल अनुसार, हामीले लेखेको भ्याल्यु अनुसार 0मा पनि माइनस 1 छ र 1मा पनि माइनस 1 छ फङ्सनको भ्याल्यु, र अब बिचमा केही होला त्यसको नेचर, 2मा गएर चाहिँ यहाँ 5 भएको छ भनेको पोजिटिभ आएको छ होइन। यसको मिनिङ 1 र 2को बिचमै पर्ने रहेछ हाम्रो रुट। सो मैले 0 किन लिने त? यो 1 र 2को बिचमा मैले आउँछ बुझिसकेँ, 0 1 माइनस 1 छ, यो 1मा पनि माइनस 1 छ भनिसकेपछि यिनीहरू दुइटा बिचमा चाहिँ रुट छैन भनेर मैले थाहा पाइसकेँ। भनेपछि 1 र 2को बिचमा छ भने मैले इनिसियल गेस त्यही नै लिन्छु, ठिक छ। सो मैले इनिसियल गेस के लिने भने त 1 र 2, यति कुरा बुझ्यो होला। अब म यसलाई अपडेट गर्छु है त। सो फर्स्टमा हामीले के फाइन्ड गऱ्यौँ त? इनिसियल गेस ए र बी चाहिँ हामीले फाइन्ड गऱ्यौँ, 1 र 2 रहेछ। के भन्नु त? एफए भनेको एफ वानको भ्यालु माइनस 1, एफबीको भ्यालु 5 हो भने यिनीहरू दुईटाको बिचमा चाहिँ हाम्रो रुट लाई गर्ने रहेछ भनेर थाहा पाइयो। सो अब यो इनिसियल गेस लिइसकेपछि हामीले के गर्ने त? मिड पोइन्ट फाइन्ड गर्ने। So M equals to A plus B by 2 भनेको 1 प्लस 2 बाई 2, यसको मिनिङ 1.5, एमको भ्यालु 1.5। अब यसमा हामी एफएम निकालौँ। एफएम निकाल्दा के हुने भयो त? 1.5को क्युब अनि माइनस 1.5 -1। सो त्यो राख्दाखेरि चाहिँ हाम्रो यति भ्यालु आएछ। अब क्यालकुलेट गर्ने त आफै। सो 0.175 यो पोजिटिभ हो कि नेगेटिभ हो त? अभियसली पोजिटिभ हो। सो हाम्रो फर्स्ट इट्रेसनमा आएको मिड पोइन्टमा हाम्रो फङ्सनल भ्यालु पोजिटिभ आयो है। हामीसित के थियो त? एमा नेगेटिभ थियो, बीमा पोजिटिभ थियो। अब हेरौँ है त, यो 5 र 0.875 मध्ये कुन चाहिँ जेरोको नजिक छ त? यही छ नि त, होइन? सो हामीले के गर्ने भयौँ त? बीको भ्यालुलाई चाहिँ टूबाट अपडेट गरेर 1.5 बनाउने भयौँ। यो 1.5 कहाँबाट आयो त? यो वाला मिड पोइन्ट है। यसरी बुझ्ने। अहिले के भनेको थियो त? यदि एफए र एफएमलाई मल्टिप्लाई गर्दा लेस देन जेरो आयो भने हामी के गर्थ्यौँ त? बीलाई चाहिँ अपडेट गर्थ्यौँ नि त। सो त्यही नै गरेको। सो बीको भ्यालु चाहिँ मैले फर्स्ट इट्रेसन पछाडि अपडेट गरेर 1.5 बनाउँछु, ठिक छ? सो फर्स्ट इट्रेसन पछाडि के आयो त? हाम्रो ए को भ्यालु 1 आयो र बीको भ्यालु 1.5 आयो। एफए को भ्यालु के थियो? -1 र एफबीको भ्यालु हाम्रो के थियो त? 0.875। यो दुईवटा पोइन्ट आए। अब फेरि सेकेन्ड इट्रेसन सुरु गर्ने सेम तरिकाले। सो यहाँनिर म सेकेन्ड इट्रेसन लेख्छु। सो सेकेन्ड इट्रेसन, अब यो दुईवटा पोइन्टको मिड पोइन्ट निकाल्नु पऱ्यो। सो एम भनेको के थियो त हाम्रो? A plus B by 2 भनेको 1 plus 1.5 by 2 भनेको 2.5 by 2 भनेको 1.25। अब 1.25मा एफएमको भ्यालु निकालौँ। सो डाइरेक्ट लेख्दाखेरि एफएम भनेको कति हुन्छ भन्दा 1.25को cube minus 1.25 minus 1। यही थियो हाम्रो इक्वेसन। त्यो एक्सको ठाउँमा यो भ्यालु हालेको। सो त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो यो भ्यालु आउने रहेछ, -29688 भन्ने भ्यालु आयो। यो के हो त? अभियसली लेस देन जेरो। अब यसलाई हामीले कोसित कम्पेयर गर्नु पर्यो त? एसँग कम्पेयर गर्नु पऱ्यो। एफ वानको भ्यालु के थियो त हाम्रो? -1 थियो। अब -1 नजिक हो कि जिरोसँग यो वाला भ्याल्यु? अभियसली यो वाला भ्याल्यु। सो हामी ए को भ्यालु अपडेट गरेर के राख्ने भयौँ? एम कुन थियो त हाम्रो? 1.25। सो ए को भ्यालु 1.25। अब सेकेन्ड इट्रेसन पछाडि 1.25 र 1.5 भयो हाम्रो इन्टरभल। अब रुट चाहिँ हामी यसकै बिचमा पर्छ भनेर हामी स्योर भयौँ, किनकि यसमा पोजिटिभ आइरहेछ, यसमा नेगेटिभ आइरहेको भ्यालु। सो त्यसमै पर्ने भयो। अब एउटा थर्ड इट्रेसन हेरौँ, अनि त्यसपछि म डाइरेक्ट टेबल देखाइदिन्छु है त। सो अब थर्ड इट्रेसनमा आउँदाखेरि चाहिँ हाम्रो ए को भ्यालु यो भयो, बीको भ्यालु यो भयो। अभियसली यसकै बिचमा रुट पर्छ, हामी स्योर भयौँ। यो भनेको चाहिँ फङ्सन भ्यालु लेखेको है त, एफए लेखेको, यो एफबी लेखेको। सो यति भयो। अब हामी फेरि के गर्ने त? एम निकाल्ने। A plus B by 2 भनेको 1.25 र 1.5को मिन त निकाल्यो भने, होइन, यसको कति हुन्छ त? 1.375 हुन्छ। अब फेरि एफ 1.375 निकाल्नु पऱ्यो। यसको म डाइरेक्ट भ्यालु लेख्छु है त। So functional value at 1.375 कति आउँदो रहेछ त? पोजिटिभ 0.22461 है। अब यहाँ पोजिटिभ कुनमा थियो त हाम्रो? बीमा थियो, 1.5मा थियो, 0.875 थियो, 0.22 आयो भनेपछि यो चाहिँ मोर क्लोज टु, क्लोजर कि क्लोज हुन्छ टु जेरो, होइन? सो हामीले के गर्ने भयो भने त यसमा रिप्लेस, बीलाई रिप्लेस गरेर चाहिँ हामीले 1.375 ल्याउने भयौँ। सो हाम्रो थर्ड इट्रेसन पछाडि ए को भ्यालु 1.25 भयो है, 1.25 र बीको भ्यालु 1.375 भयो। यसरी नै अब इट्रेसन चलाउँदै चलाउँदै जाने। अब स्टपिङ क्राइटेरिया म टेबल देखाउँछु, त्यसमा बुझाउँछु है त। अब यो टेबल बुझौँ है त। अघि मैले थर्ड इट्रेसनसम्म देखाएँ, त्यहाँभन्दा तल 11 इट्रेसनसम्म जाँदो रहेछ, होइन? सो सबै इट्रेसन देखाउन पोसिबल नभएर नदेखाएको, आफू प्र्याक्टिस गर्दा चाहिँ गर्ने है त। सो फर्स्ट इट्रेसनमा मैले ए र बीको भ्यालु 1 र 2 लिएँ। किन भन्दाखेरि एमा -1 थियो फङ्सनल भ्यालु र बीमा 5 थियो। पोजिटिभ र नेगेटिभ भएको कारणले यही दुईवटा बिचमा चाहिँ हाम्रो रुट पर्छ भनेर मैले पत्ता लगाएँ, होइन? त्यस पछाडि मिड पोइन्ट आयो, यहाँनिर सी लिएको छ है त। अघि एम लिएको थिएँ, एम र सी एउटै कुरा होइन है त, अघिकोमा कन्फ्युज नहुने है त। र त्यसमा फङ्सनल भ्यालु निकाल्यौँ। अनि अपडेट के गरेको थियौँ हामीले? बीलाई चाहिँ अपडेट गरेर सीको भ्यालु दिएको थियौँ। किन भन्दाखेरि अघि हामीले कन्डिसन चेक गरेको थियौँ, होइन? एफए इन्टु एफएमवाला कन्डिसन र एफबी इन्टु एफएमवाला कन्डिसन। अब यो टेबलवाला बनाउने तरिकामा चाहिँ त्यस्तो कन्फ्युज नहुने, सिधै के गर्ने भन्दा यो फङ्सनल भ्यालु जब पोजिटिभ आउँछ, यतापट्टि पनि जहाँ पोजिटिभ छ त्यो हेर्ने। यहाँ पोजिटिभ 5 थियो नि त, सो यसलाई रिप्लेस गरिदिने भनेको बीलाई रिप्लेस गरेर सीको भ्यालु दिने, ठिक छ? यदि नेगेटिभ आयो भने के गर्ने त? यहाँ अगाडि जहाँ नेगेटिभ थियो, यहाँनिर नेगेटिभ छ भने यो वाला सीको भ्यालु चाहिँ एमा रिप्लेस गरिदिने। So replace A equals to C। यसरी अपडेट गर्दै जाने है त। सो कन्फ्युजन हुँदैन। सो फर्स्ट इटरेसन पछाडि हाम्रो मिड पोइन्ट यति थियो र अपडेट गर्दा बीलाई चाहिँ 1.5 दिएको थियो। सो बीको भ्यालु 2बाट अपडेट भएर 1.5मा आयो। सिमिलरली ए को भ्यालु 1को 1नै रह्यो, किनकि यसलाई अपडेट गराएन। अब फेरि यो 1मा त फङ्सनल भ्यालु सेम छ, बीमा 1.5मा चाहिँ हाम्रो फङ्सनल भ्यालु यति आएको थियो यहाँबाट।
सो यो छ। अब फेरि मिड पोइन्ट निकाल्यौँ। यिनीहरू दुइटाको मिड पोइन्ट 1.25 सेकेन्ड इटरेसनमा गरेको थियो, त्यसमा नेगेटिभ आएको छ। अब त्यसमा के गर्ने त? यसको मिड पोइन्ट निकाल्ने। सो 1.5 र 1 1को मिड पोइन्ट निकाल्ने, 1.25 आउँछ। त्यसमा फङ्सनल भ्यालु निकाल्दा हाम्रो नेगेटिभ आएको थियो। मैले के भनेको थिएँ त? यहाँ नेगेटिभ आयो भने अगाडि जहाँ नेगेटिभ आएको छ भनेको एफएमा आएको थियो। सो यसको सीको भ्यालु भनेको एक्सको भ्यालु चाहिँ त्यसमा लगेर रिप्लेस गरिदिने, सजिलो है त। त्यसरी फेरि हामीले के गर्यौँ त? अपडेट एलाई चाहिँ सीको भ्यालु लगेर दियौँ। त्यसरी नै फेरि ए को भ्यालु 1.25 भयो वानबाट, बीको भ्यालु 1.5 नै रह्यो किनकि बीलाई अपडेट गरेको छैन। फेरि योवाला फङ्सनल भ्यालु यहाँ आएर रिप्लेस भयो, ठिक। अब फेरि कन्टिन्यू गर्ने। 1.25 र 1.5मा हेर्दा 1.375मा यो आएको थियो भ्यालु, हामीले रिप्लेस गर्दा पोजिटिभलाई रिप्लेस गऱ्यौँ। त्यसरी कन्टिन्यू कन्टिन्यू गर्दै जाँदाखेरि यहाँनिर चेक गरौँ है त। मैले अघि सिग्निफिकेन्ट कुरा गरेको थिएँ, सिग्निफिकेन्ट डिजिटवाला कुरो गरेको थिएँ, होइन? अब यहाँनिर हेरौँ त, स्टपिङ क्राइटेरिया के रहेछ यो क्वेसनको लागि चाहिँ। सो 10th इटरेसनसम्म आउँदा हाम्रो फङ्सनल भ्याल्यु 0.00वाला टर्ममा थियो भनेको सुरुको दुईवटा भ्याल्यु जेरो थियो, त्यस पछाडिको भ्याल्युहरूमा केही न केही हुन्छ नि नम्बर थियो, होइन, जेरो बाहेक। सो हाम्रो मेन अब्जेक्टिभ के हो भन्दाखेरि जति सक्दो why equals to zero या त एफएक्स इक्वल्स टु जेरोको नजिक जाने हो नि त हाम्रो, होइन? हाम्रो कन्डिसन त त्यही हो, हाम्रो अब्जेक्टिभ त्यही हो, होइन? अब्जेक्टिभ त्यही हो भने हाम्रो अब यसमा चाहिँ थर्ड जेरो जब आयो, फङ्सनल भ्याल्युमा थर्ड जेरो जब आयो भनेको यो एक हुन्छ नि जेरोको लास्टै नजिक हो भन्न खोजेको। अब नेगेटिभ साइड भनेपछि लेफ्ट ह्यान्ड साइडबाट या त राइट ह्यान्ड साइडबाट, अब फङ्सनमा भर पर्छ त्यो त। सो कुनै एउटा साइडबाट चाहिँ जेरोको नजिक आइरहेछ भन्न खोजेको यसले। सो जब हाम्रो थर्ड जेरो भेटाइन्छ तब स्टप गर्ने भन्नेवाला कन्डिसन रहेछ यसमा। So up to three significant digit, यो फर्स्ट सिग्निफिकेन्ट, सेकेन्ड, थर्ड है। सो यसरी क्वेसनमा दिएको हुनसक्छ। कुनैमा एरर प्रिसिजन पनि दिन सकेको हुन्छ, कुनैमा अरू केही कुरा दिन सकेको हुन्छ। सो यसरी चाहिँ कन्टिन्यू कन्टिन्यू गर्दै जाने। लास्टमा हाम्रो यो दुईवटा भ्यालु आउँदो रहेछ, ए र बीको फङ्सनल भ्यालु, एउटा नेगेटिभ एउटा पोजिटिभ अघि भनेको कुरो। यिनीहरू दुइटाको मिड पोइन्ट निकाल्दा यो आउँदो रहेछ, त्यो मिड पोइन्टमा फङ्सनल भ्यालु यो आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो हुन्छ नि यो सिग्निफिकेन्ट डिजिट हामीले एकम्प्लिस गऱ्यो भने यहाँबाट स्टप भयो। सो एप्रोक्सिमेट रुट चाहिँ के रहेछ? 1.32471 योवाला भ्याल्यु। सो सीको लास्टमा जुन भ्याल्यु आउँछ, जहाँनिर गएर स्टप गर्छौँ त्यहाँनिर मिड पोइन्ट जुन भ्याल्यु हुन्छ हाम्रो त्यही चाहिँ फाइनल एप्रोक्सिमेसन हुन्छ, ठिक छ। सो यति चाहिँ कुरा भयो बाइसेक्सन मेथडको। अब लास्टमा हेरौँ यसको एडभान्टेज र डिसएडभान्टेज है त। एडभान्टेजमा के छ भन्दाखेरि ग्यारेन्टिड कन्भर्जेन्स भनेको इटरेसन चाहिँ जति पनि लिन सक्छ, 100 पनि पुग्न सक्छ, 150 जति पनि पुग्न सक्छ, तर कन्भर्जेन्स चाहिँ हुन्छ। सो हामीले यहाँनिर कन्टिन्यू अझै गरिरहेको भए यो काहीँ न काहीँ गएर जेरो पनि हुन्थ्यो क्या। सो एफएक्सको भ्यालु काहीँ न काहीँ गएर हामी जेरो पनि भेटाउँथ्यौँ होला, तर हाम्रो स्टपिङ कन्डिसनले त्यो चाहिँ रोक्छ, एउटा इटरेसनसम्म पुगेपछि रोकिए भन्छ। अर्को भनेको सिम्पल टु अन्डरस्ट्यान्ड, यो बुझ्नलाई अलिक सजिलो छ, अरू हुन्छ नि अरू प्रोसेस अरू मेथडहरूभन्दा यो चाहिँ हल्का सजिलो छ। अर्को छ नो निड फर डेरिभेटिभ्स। अब डेरिभेटिभ्सको निड कहाँ हुन्छ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। यसमा चाहिँ हामीले फङ्सनको डेरिभेटिभ निकालिराख्नु पर्दैन। सो त्यो चाहिँ एउटा एडभान्टेज भयो। नेक्स्ट भनेको डिसएडभान्टेजमा चाहिँ स्लो कन्भर्जेन्स। जस्तो हामीले यही क्वेसनमा पनि योवाला स्टपिङ क्राइटेरिया पुग्न पनि 11वटा इटरेसन लाग्यो। सो 11चोटि अघिको प्रोसेस जुन थियो त्यो मैले रिपिट गर्नु पर्थ्यो। सो यसमा कन्भर्जेन्स त हुन्छ, ग्यारेन्टिड हुन्छ, तर स्लोली हुन्छ, ठिक छ। अर्को भनेको सिङ्गल रुट डिटेक्सन भनेको कुनै पनि फङ्सन जस्तो क्वाड्रेटिक फङ्सनको दुईवटा रुट छ भने, जस्तो म फिगरै बनाउँछु, जस्तो कुनै पनि क्वाड्रेटिक इक्वेसन यत्तिका, जस्तो कुनै पनि क्वाड्रेटिक इक्वेसन छ अरे जसले चाहिँ दुई ठाउँमा काट्छ, दुई ठाउँमा चाहिँ एक्स एक्सिसलाई काट्छ, यसको दुईवटा भ्यालु छ भने, र मैले इनिसियल गेस लिँदा जस्तो यो पोइन्ट र यो पोइन्ट लिएँ भने मलाई यही रुट मात्रै दिन्छ, र मैले गेस लिँदा यो पोइन्ट र यो पोइन्ट लिन सकेँ भने यही रुट मात्रै मैले पत्ता लगाउन सक्छु। सो दुईटै रुट पत्ता लगाउन चाहिँ मैले दुईचोटि गर्नु पऱ्यो, या त अब त्यो फाइन्ड गर्न पनि गाह्रो पर्छ। सो के हुँदो रहेछ त, सो मल्टिपल रुट भएको केसेसमा चाहिँ यसले सिङ्गल रुटलाई मात्रै डिटेक्ट गर्न हेल्प गर्छ। अर्को भनेको two initial guesses required. So guess पनि दुईवटा बनाउनु पऱ्यो, एउटा गेसले काम गर्दैन। अब नेक्स्ट मेथडमा हेर्दा न्युटन ऱ्याप्सनमा चाहिँ एउटा गेसले पनि काम गर्ने हुन्छ। सो यसमा चाहिँ हामीले इनिसियली पनि दुईवटा गेसेस फाइन्ड गर्नु पऱ्यो। सो त्यो चाहिँ एउटा डिसएडभान्टेज भयो। सो यति सँगसँगै हाम्रो बाइसेक्सन मेथड चाहिँ सकियो, एउटा इक्जाम्पल पनि गरियो। त्यो इक्जाम्पलको 11वटा इटरेसन गरेर एकचोटि ट्राई गर्नु होला, त्यही प्र्याक्टिसले पुग्छ। अर्को भनेको अब यसमा ट्रान्सिडेन्टल इक्वेसन जुन त्यो हाम्रो कस या त लगहरूवाला इक्वेसन थियो त्यो मैले युज गरेको छैन, तर आफूले प्र्याक्टिस गर्न चाहिँ सकिन्छ है त। सेम मेथड हो, केही पनि फरक छैन। यो भिडियोमा हामी हेर्छौँ न्युटन ऱ्याप्सन मेथड। अब यसले कसरी चाहिँ गर्छ होइन, यसको प्रोसिजर के हो त्यो बुझौँ है त। एउटा पेज थपौँ सुरुमा त। अब एउटा सानो कुरो बुझौँ है त सुरुमा। जस्तो मसित एउटा ग्राफ छ अरे, यसमा म चेन्ज गर्छु है त थोरै। अब यहाँनिर हेरौँ, एउटा ग्राफ छ अरे, लेट्स चाहिँ मसित एउटा फङ्सन छ अरे जसको मलाई सोल्युसन निकाल्नु छ यस्तो खालको, ठिक छ। अब बुझ्नुपर्ने कुरा के हो म बुझाउँछु है त। जस्तो यो एफएक्स भन्ने फङ्सन हो अरे र मलाई चाहिँ योवाला पोइन्ट फाइन्ड गर्नु छ, ठिक। अब लेट्स चाहिँ यो चाहिँ कुनै एउटा पोइन्ट हो एक्सएफ कमा जेरो, जेरो किन त वाइको भ्यालु जेरो छ होइन, एक्स एक्सिसमा वाइको भ्यालु जेरो, यही नै फाइन्ड गर्ने हामी। FX equals to जेरो गरेर फाइन्ड गर्ने भनेको पोइन्टै यही हो, ठिक छ? कुन एक्सको भ्यालुमा जेरो हुने, अगाडिदेखि मैले बुझाइरहेको छु। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दा, जस्तो योवाला पोइन्ट भनेको लेट्स चाहिँ यो चाहिँ एक्स not हो रे। योवाला पोइन्टमा मेरो फङ्सनल भ्यालु कसरी रिप्रेजेन्ट गर्न सक्छु त मैले? या त योवाला पोइन्ट जहाँ चाहिँ मैले फङ्सनल भ्यालु क्यालकुलेट गर्छु, मैले यस्तो गरेँ भने योवाला पोइन्ट के हुन्छ त मेरो? X naught comma F naught हुन्छ, या त एफएक्स not भनौँ होइन। एफएक्स not भनेको यो त वाइको भ्याल्यु हो। सो योवाला पोइन्टलाई मैले कसरी रिप्रेजेन्ट गर्छु त? यो एक्स not भयो र माथि जाँदाखेरि यसको डिस्टेन्स, वाइको डिस्टेन्स चाहिँ के भयो त? एफएक्स not, होइन? अर्को सिमिलरली यहाँनिर एक्स वान भन्ने पोइन्ट छ र यसबाट मैले चाहिँ यसरी निकाल्न, अब सिधा लाइन भने है त। सो यसरी निकाल्दैछु भने चाहिँ x one comma FX one हुन्छ। सो पोइन्टलाई हामी यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर मैले बुझाउनु खोजेको है त। यो एउटा कुरो भयो। अब डेरिभेसन थोरै हेरौँ है त। सो यस्तो खालको फिगर बन्छ हाम्रो न्युटन ऱ्याप्सन मेथडको लागि। अब यो हेर्दाखेरि जम्बल्ड अप छ, यसलाई म बुझाउन ट्राई गर्छु है त। सो यसमा मैले सुरुमा अघि के बुझाएँ भन्दा, योवाला पोइन्ट छ जुन, योवाला पोइन्टलाई मैले यसरी लेख्न मिल्छ भनेर बुझाएँ होइन, किन भन्दा अघि मैले बुझाइसकेँ होइन। सो यो पोइन्ट चाहिँ एक्स not हो भने, यसको ठ्याक्कै तल यो एक्स not point हो, एक्स not comma zero भन्ने पोइन्ट हो भने यहाँनिर फङ्सन भ्यालु चाहिँ एक्स नटले नै बनाउँछ भनेर मैले बुझाएँ होइन। अब लेट्स चाहिँ म के गर्छु भन्दा, अब न्युटन ऱ्याप्सनले के भन्छ, न्युटन ऱ्याप्सन मेथडले के भन्छ भन्दा, योवाला पोइन्ट छ, यो पोइन्टबाट चाहिँ के गर्ने भन्दा हामीले एउटा ट्यान्जेन्ट तान्ने, ठिक छ? ट्यान्जेन्ट तान्ने भनेको यो पोइन्टलाई मात्रै छुने खालको एउटा लाइन तान्ने। त्यो लाइनले एक्स एक्सिसलाई कहाँ भेट्छ त्यो फाइन्ड गर्ने, ठिक छ? योवाला पोइन्ट फाइन्ड गर्ने, एक्स वान कमा जेरो। जुन यो एक्स वान छ, यो चाहिँ हाम्रो next approximation, next best approximation हो भन्छ, ठिक छ? अब यो कसरी बुझ्ने फेरि हेरौँ है त। सो मैले स्टार्ट गरेँ योवाला पोइन्टमा एक्स not comma zero, ठिक छ? यो एक्स not कमा जेरोबाट म यसरी सर्दै यहाँ एक्स वान कमा जेरोमा जान्छु। अब फेरि यसबाट मैले फङ्सनल भ्यालु निकालेँ भने अभियसली जेरो आउँदैन, यहाँ छ जेरो यो फिगरमा होइन। सो फङ्सनल भ्यालु यहाँ आउँछ। सो अघिको यो पोइन्ट यहाँ थियो भने यो पोइन्ट यहाँ आयो। फेरि यो पोइन्टमा पनि अर्को ट्यान्जेन्ट तान्ने। अब यो ठ्याक्कै सिधा आउँदैन होला। सो ट्यान्जेन्ट तान्दा नेक्स्ट एप्रोक्सिमेसन यहाँ कतै आउला, फेरि त्यहाँनिर फङ्सनल भ्यालु गर्ने, फेरि ट्यान्जेन्ट तान्ने। त्यसरी ट्यान्जेन्ट तान्दै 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 लगेर हामी यो जुन चाहिँ रुट हो, जहाँनिर चाहिँ एक्चुअली भेटेको छ एक्स एक्सिसलाई, त्यो पोइन्टसम्म पुग्न सक्छौँ भन्छ न्युटन ऱ्याप्सन मेथडले। अब यसको फर्मुला कसरी डिराइभ गर्ने हेरौँ है त। अब हामीले पहिलेदेखि 9 क्लासदेखि पढेको होला। So equation of a straight line के थियो त? इन पोइन्ट स्लोप फर्म भनेको कुनै एउटा पोइन्ट दिन्छ र त्यो लाइनको चाहिँ स्लोप दिन्छ भने हामी त्यसको इक्वेसन निकाल्न सक्छौँ भनेर पढेको थियो होइन। सो एउटा कुनै यहाँ पोइन्ट दियो र यसको ठिटाको भ्यालु दियो भने हामीले यसको इक्वेसन सिम्पली निकाल्न सक्थ्यौँ। सो यो वाला इक्वेसन चाहिँ याद गर्नु पऱ्यो कि y minus y one equals to m x minus x one। अब 11 क्लासमा पढे अनुसार कुनै पनि फङ्सनको मैले यदि डेरिभेटिभ निकाल्छु कुनै पोइन्टमा भने त्यसले मलाई के दिन्थ्यो त? स्लोप अफ ट्यान्जेन्ट, ठिक। सो मैले कुनै पनि फङ्सनको कुनै पनि एउटा पोइन्टमा त्यसको डेरिभेटिभ निकाल्नुको मिनिङै के हो त? त्यो पोइन्टमा त्यो हुन्छ नि फङ्सनको ट्यान्जेन्टको स्लोप कति हुन्छ, हामी त्यो निकाल्थ्यौँ। यति कुरा बुझेको छ हामीले। अब अहिलेको हाम्रो इक्वेसनमा यहाँ एम भन्ने वाला कुरो हो नि त। सो एमलाई चाहिँ हामीले केले रिप्लेस गर्नु पऱ्यो त? त्यही डेरिभेटिभले रिप्लेस गर्नु पऱ्यो। सो हाम्रो इक्वेसन के भन्नु त? Y minus y one equals to, हामी डिफ्रेन्सिएसन गर्ने भनेको fx with respect to x अनि एक्स माइनस एक्स वान। किन भन्दा एम चाहिँ equals to differentiation of fx, derivative of fx with respect to x। So योवाला पोइन्टसम्म हामी पुग्यौँ, ठिक। अब मैले रिप्रेजेन्टेसनको लागि derivative of fx with respect to एक्सलाई मैले first order derivative of fx लेख्न यसरी मिल्छ। सो त्यसरी लेखौँ है त सजिलोको लागि। यो म फर्मुला कसरी डिराइभ भइरहेको त्यो बुझाइरहेको छु है त। So f dash x, x minus x one, so यो एक्स वान है त। सो यो वाला फर्मसम्म पुग्यौँ हामी। अब यो फिगरमा मैले इनिसियली गेस गरेको पोइन्ट के हो त? यो एक्स not होइन, एक्स not, एक्सको भ्यालु एक्स not भनेर गेस गराएको छ भनेपछि मैले डिफ्रेन्सिएसन गर्ने कहाँ रहेछ त? यो पोइन्टमा, ठिक छ। सो मैले जहाँ डिफ्रेन्सिएसन गराएको छु त्यसकै भ्यालु चाहिँ यहाँ आउनु पऱ्यो। So derivative of fx with respect to x on x naught, so on x equals to x naught भनेर चाहिँ यहाँ एक्स not आयो। So f dash x naught यहाँबाट आयो, ठिक छ। सो अब यहाँ अहिलेको फिगरमा बुझौँ है त। हामीले स्टार्ट गरेको पोइन्ट यो एक्स not FX नटबाट, हामीले नेक्स्ट एप्रोक्सिमेसन गरेको पोइन्ट यो एक्स जेरोमा, यसमा वाइको भ्यालु जेरो छ, वाइको भ्यालु जेरो छ। सो मैले यहाँबाट यहाँ पुगेँ। सो अहिलेको इक्वेसन जुन छ यसमा मेरो वाइको भ्यालु, इनिसियल भ्यालु के छ? यो एफएक्स not है। सो एफ एक्स not र नेक्स्ट एप्रोक्सिमेसन, नेक्स्ट भ्यालु के छ वाइको? जेरो छ। सो जेरो इक्वल्स टु हाम्रो के छ त? एफ ड्यास एक्स not त छँदैछ र हाम्रो एक्सको इनिसियल भ्यालु के थियो? एक्स not थियो। सो एक्स not minus हाम्रो नेक्स्ट भ्यालु के छ? एक्स वान छ। So x one next approximation यहाँबाट निकाल्ने। सो यो हेर्दा जम्बल्ड अप देख्यो। अब यसलाई सुधारौँ है त। सो लेफ्ट ह्यान्ड साइडमा रह्यो fx naught equals to f dash x naught र x naught minus x one। So यसमा हामीले निकाल्नुपर्ने नेक्स्ट एप्रोक्सिमेसन भनेको त यो एक्स वानको भ्यालु निकाल्नुपर्ने हो। सो यसलाई मैले सल्भ गर्ने भने कसरी गर्न सक्छु त? So x naught minus x one equals to f x naught divided by f dash x naught। So मैले यसलाई यताउति गरेँ भने एक्स वान इक्वल्स टु के आउनुभयो त? X naught minus f x naught divided by first order derivative of f at x naught। So मेरो फाइनल फर्मुला चाहिँ यस्तो आउँछ, ठिक छ। सो अब अर्को पेज हेरौँ है त। सो हाम्रो नेक्स्ट एप्रोक्सिमेसनको भ्यालु यसरी आयो, x one equals to x naught minus f x naught divided by first order derivative of f at x naught है। यसैलाई मैले जेनरलाइज गर्नुपर्ने कसरी लेख्न सकिन्छ? यो नेक्स्ट एप्रोक्सिमेसन, यो करेन्ट एप्रोक्सिमेसन, यो भनेको त्यही करेन्ट एप्रोक्सिमेसनमा हाम्रो भ्याल्युहरू। सो यसलाई लेख्दाखेरि यसरी लेख्न सकिन्छ। मैले नेक्स्टवाला एप्रोक्सिमेसन भनेको एक्स एन प्लस वान निकाल्नु पऱ्यो भने त्योभन्दा अघिल्लो एप्रोक्सिमेसन चाहिने रहेछ एक्सएन र त्यो एक्सएनमा फङ्सनल भ्याल्यु निकाल्नु पऱ्यो त्यो फङ्सनको र त्यसको हामीले ट्यान्जेन्टको स्लोप निकाल्नु पऱ्यो, होइन? त्यति गर्दाखेरि र यो वाला फर्मुलामा हाल्दाखेरि चाहिँ हाम्रो नेक्स्ट एप्रोक्सिमेसन आउने रहेछ। अब फेरि नेक्स्ट निकाल्नको लागि फेरि प्रिभियस युज गर्नु पऱ्यो। त्यसरी चाहिँ अगाडि अगाडि बढ्दै जाने रहेछौँ। यो चाहिँ हाम्रो जेनरल फर्मुला भयो है त। अब फर्मुला डेरिभेसन त्यति थियो, बुझ्यो होला। अब एल्गोरिदम हेरौँ है त। एसाइन एन इनिसियल गेस। सुरुमा एउटा इनिसियल गेस चाहियो हामीलाई टु एक्स भनेको एक्स नटलाई लेट, होइन, एक्स not चाहिँ हाम्रो इनिसियल गेस हो भनेर हामीले लेट गऱ्यौँ र एउटा प्रिसिजन या त कुनै एउटा स्टपिङ क्राइटेरियालाई अहिले फेरि प्रब्लम गर्दा हेरौँ है त। इभ्यालुएट यो दुइटा हामीलाई फर्मुलामै चाहिने के थियो त? सुरुमा त फङ्सनल भ्याल्यु त्यो वाला पोइन्टको प्लस त्यसमा चाहिँ त्यो वाला पोइन्टमा हाम्रो ट्यान्जेन्ट हुन्छ नि, slope of the tangent। So त्यो दुइटा भ्यालु चाहिँ हामीले इभ्यालुएट गर्नु पऱ्यो। अब इम्प्रुभड एस्टिमेट कसरी निकाल्ने त? नेक्स्ट भ्यालुको फर्मुला के छ? X naught minus fx naught by f dash x naught, ठिक छ। अनि फेरि यहाँनिर चाहिँ एररको केसमा चेक गरे है त। सो यसको रिलेटिभ एरर चाहिँ दिएको प्रिसिजनभन्दा सानो छ भने स्टप गर्ने, नत्र भने कन्टिन्यू गर्ने। Replace x naught by x one, अघि भने जस्तै यसमा अब नेक्स्टवाला इट्रेसनमा के हुने भयो त? हामी एक्स टूको भ्यालु निकाल्छौँ र हामी यहाँ चेक गर्छौँ x one minus f x one by f dash x one, ठिक छ। सो यसरी चाहिँ हामी कन्टिन्यू गर्दै जान्छौँ अन्टिल त्यो दिएको कन्डिसन is met, या त रिलेटिभ एरर चाहिँ दिएको एररभन्दा कम हुन्छ या त कुनै सिग्निफिकेन्ट फिगरसम्म इक्वल हुन्छ भ्यालुहरू, त्यसरी चेक गर्छौँ है त। सो रिपिट सिएनडी, यो दुइटा इम्प्रुभड एस्टिमेट निकाल्ने र कन्डिसन चेक गर्ने। अब यही कन्डिसन हुन्छ भन्ने छैन, हरेक केसमा क्वेसन क्वेसनमा फरक हुनसक्छ स्टपिङ कन्डिसन चाहिँ है त। सो जेनरली लिने भनेको चाहिँ रिलेटिभ एररै लिन्छ। सो यो दुइटा चाहिँ रिपिट गर्नु पऱ्यो। सो इटरेटिभ मेथड भनेको त्यही हो। सो यसमा चाहिँ हामीलाई डेरिभेटिभ चाहियो, होइन त, फङ्सनको। अब यहाँ हेरौँ एक्जाम्पल। सल्भ के भन्नु त यसलाई युजिङ न्युटन ऱ्याप्सन मेथड। मैले अलरेडी भनेको छु, यो त यसले त हामीलाई के दिन्छ? कर्भ दिन्छ। अब यो क्वाड्रेटिक भयो भने चाहिँ यसले प्याराबोला दिएला, तर यसलाई त हामीले एफएक्स इक्वल्स टु जेरोको टर्ममा लानु पऱ्यो, किनकि हामीले एक्सको यस्तो भ्यालु निकाल्दैछौँ जहाँ चाहिँ यसको यो हुन्छ नि हाम्रो फङ्सनको भ्यालु चाहिँ जेरो होस्, भनेको वाइको भ्यालु जेरो होस्। So fx equals to zero भनेको x square minus three x plus two equals to zero। सुरुमा त यो वाला फर्ममा लानु पऱ्यो इक्वेसनलाई। सो सुरुमा त फङ्सनलाई यो वाला टर्ममा लेख्नु पऱ्यो। यो भनेको हाम्रो एफएक्स भयो, होइन? एफएक्स त माथि पनि दिएको छ। सुरुमा यो वाला टर्म, यसलाई यसको सोल्युसन निकाल्न लागेको नि त। अर्को हामीले के निकाल्नु पऱ्यो? एफ ड्यास एक्स पनि निकाल्नु पऱ्यो। भनेको फर्स्ट अर्डर डेरिभेटिभ भनेको के हुन्छ त? टु एक्स माइनस थ्री। यति त बुझिन्छ होला। सो हामीसित दुईवटा इक्वेसन छ, एफएक्स भनेको x square minus three x plus two र एफ ड्यास एक्स भनेको माथि हो। सो यो दुईवटा इक्वेसन भयो। हाम्रो फर्मुला के छ त? X one equals to x naught minus f x naught by f dash x naught, यो वाला फर्मुला छ। अब यो फर्मुलाको लागि हामीलाई के चाहियो त? सुरुमा त इनिसियल गेस चाहियो। सो इनिसियल गेस लिन चाहिँ अब माहिर हुने भनेको प्र्याक्टिस सँगसँगै हो। यसमा चाहिँ अब इनिसियल गेस लेट, अब बाइसेक्सन मेथड भएको भए त ब्राकेट गर्ने भनेको नेगेटिभ र पोजिटिभ हेर्नु पर्थ्यो र त्यसको बिचमा रुट पर्छ भनेर त्यो दुईवटा इनिसियल गेस लिनु पर्थ्यो। अब यसमा चाहिँ जुनसुकै इनिसियल गेस पनि लिन सकिन्छ। सकेसम्म एफएक्सको भ्यालु जिरोको नजिक नजिक जाने खालको भ्यालु लिनु पऱ्यो। So let x naught equals to zero। यसमा अब फङ्सनल भ्यालु कति आउँछ त? F x naught equals to जेरोमा कति आउँछ त? एफ भनेको zero minus three into zero plus two भनेको टू आयो र f dash at x naught equals to zero भनेको कति आउने भयो त? हाम्रो two into zero minus three भनेको माइनस थ्री आयो।
यो दुईवटा भ्यालु आयो हामीसित। अब यहाँबाट म नेक्स्ट एप्रोक्सिमेट कसरी निकाल्छु त? एक्स वान इक्वल्स टु के त formula? X naught minus f x naught divided by f dash x naught। यहाँबाट के आयो त? जेरो माइनस हाम्रो एफ एक्स not भनेको टू बाई माइनस थ्री भनेको यो टू बाई थ्री आयो। यो हाम्रो नेक्स्ट एप्रोक्सिमेट भयो। टू बाई थ्री गर्दा हामीसित आउने एन्सर के हो त? 0.6667। अब पछाडि जतिवटा सिक्स लिएर सेभेन लेख्दा पनि हुन्छ, अहिलेको लागि हामी चारवटा मात्रै लियौँ है त। सो हाम्रो नेक्स्ट एप्रोक्सिमेट एक्स वान भनेको चाहिँ के आयो त? यति आयो। यो भनेको हाम्रो फर्स्ट इट्रेसन भयो। अब हामी जाउँ सेकेन्ड इट्रेसनमा। अब नेक्स्ट इट्रेसनमा हामीसित के छ त? X one equals to 0.6667। अब अघि एल्गोरिदमको हेर्दाखेरि चाहिँ के भनेको छ भन्दा यहाँ replace x naught by x one भनेको नि त। सो एक्स नटकै भ्यालु अपडेट हुने हो एल्गोरिदमको अनुसारमा चाहिँ। अब यहाँ बुझ्नलाई चाहिँ यो गरौँ है त। अब एक्स टू निकाल्न हामीसित के छ त? X one minus f x one divided by f dash x one निकाल्नु छ। हामीसित एक्स वान त छ, यो दुइटा भ्यालु चाहियो। सो अब एफ एट 0.6667 भनेर कति आउँछ भनेर चेक गर्ने, निकाल्ने र f dash at 0.6667 कति आउँछ त्यो निकाल्ने। हामीसित दुईवटा फङ्सन माथि छन्, यो दुईवटा फङ्सनमा एक्सको भ्यालु मात्रै हाल्नु पऱ्यो है त। सो यो वाला पोइन्टमा भनेको एक्स वान इक्वल्स टु यतिमा चाहिँ हाम्रो फङ्सनको भ्यालु यति आउँदो रहेछ र हाम्रो डेरिभेटिभ भनेको स्लोप अफ the ट्यान्जेन्टको भ्यालु यति आउँदो रहेछ। अब यहाँबाट हामी अर्को एप्रोक्सिमेट गर्नु पऱ्यो एक्स टू होला होइन, एक्स वानसम्म भयो। सो एक्स टूमा चाहिँ हाम्रो एक्स वानको भ्यालु त अलरेडी थियो हाम्रो 0.6667 माइनस हाम्रो अब के आयो त? एफएक्स वानको भ्यालु 0.4444 by minus 1.6667। अब यसमा स्टपिङ क्राइटेरिया जे पनि हुनसक्छ है त। यो सिग्निफिकेन्ट डिजिटहरू इक्वल भएपछि स्टप गर्ने या त कुनै एउटा एक्ज्याक्ट इन्टिजर भ्यालु आएपछि स्टप गर्ने, त्यस्तो खालको डिफ्रेन्ट कन्डिसन हुनसक्छ। सो अब नेक्स्ट इट्रेसनको लागि हाम्रो कुन इट्रेसन भयो त? हाम्रो सेकेन्ड सक्यो भनेपछि थर्ड इट्रेसन सुरु गरौँ। अब थर्ड इट्रेसनको लागि हाम्रो एक्स टूको भ्यालु आयो हामीसित x two equals to 0.9333, होइन। सो एक्स टूको भ्यालु आयो। अब हामीले एस्टिमेट गर्नु पऱ्यो एक्स थ्रीलाई। एक्स थ्रीको लागि फर्मुला के छ? X two minus f at x two divided by f dash at x two। अब हामीले एफ एक्स टू निकाल्नु पऱ्यो र f dash at x two निकाल्नु पऱ्यो। सो त्यो दुइटाको भ्यालु चाहिँ यति आउँदो रहेछ। यहाँबाट हाम्रो डाइरेक्ट लेख्दाखेरि एक्स थ्रीको भ्यालु चाहिँ के आउँछ भन्दा, सो यसमा चाहिँ एक्स थ्रीको भ्यालु माथिबाट, सो एक्स थ्रीको भ्यालु निकाल्ने, एक्स टूको भ्यालु माथिबाट हाल्ने, अरू दुइटाको भ्यालु तलबाट हालिदिने र एक्स थ्रीको भ्यालु डाइरेक्ट लेख्दा चाहिँ कति आउँछ भन्दा 0.9959, ठिक छ। अहिलेकोमा 0.9333 थियो, यसमा 9959 आयो। अब फेरि एस्टिमेट गर्नु पऱ्यो। अब यहाँनिर हेर्दा हेरौँ त, यो एक्सको भ्यालु वानतिर गइरहेछ, वानको नजिक नजिकतिर गइरहेछ। सो एफ वानको भ्यालु चाहिँ सायद जेरो हो कि भन्ने गेस आयो होइन दिमागमा, त्यो चाहिँ आफै बुझ्दै बुझ्दै गइन्छ है त प्र्याक्टिस सँगसँगै। सो एक्स थ्रीको भ्यालु हामीसित आयो 0.9959। हामी छौँ अब फोर्थ इट्रेसनमा है। अब हामीलाई चाहियो एक्स फोरको भ्यालु। एक्स फोरको भ्यालु कसरी दिन्छ? X three minus fx three by f dash x three, 0.9999, ठिक छ। अब मैले अघि भनेको अनुसारमा यदि क्वेसनमा स्टपिङ क्राइटेरिया चाहिँ यो सिग्निफिकेन्ट बिट इक्वल भइसकेपछि स्टप गर्ने भन्ने हुनसक्छ। अब यहाँनिर हेर्दा यो वानकोतिर गइरहेछ। अब वान मोर इट्रेसन गर्दा सायद यो वान पो होला कि, त्यो चेक गरौँ है त। सो हामीसित फिफ्थ इट्रेसनमा चाहिँ के भयो भन्दा एक्स फोरको भ्यालु 0.9999 आयो। अनि हामीसित एक्स फाइभको भ्यालु निकाल्नलाई फर्मुला छ x four minus f x four by f dash x four। अब यहाँनिर एफ एक्स फोर चाहियो हामीलाई र एफ ड्यास एक्स फोर चाहियो। यो दुइटा भ्यालु कति हुन्छ त? फङ्सन भ्यालु एक्स फोरमा र स्लोप अफ ट्यान्जेन्ट चाहिँ यति आएछ। यसबाट यो फर्मुलामा हालेर एक्स फाइभको भ्यालु निकाल्यो भने यो सिधै 1.000 आउँछ। सो यसरी चाहिँ अब यसलाई चेक गर्नु पऱ्यो भने अहिलेको हाम्रो फङ्सन जुन थियो, सो यसमा हामीले फङ्सन के थियो त हाम्रो? Fx equals to x square minus three x plus two थियो। यसमा चाहिँ मैले अब वान हालिदिउँ त एकचोटि। एफ वान हालिदियो भने one square minus three into one plus two भनेको one minus three plus two भनेको यो अभियसली जेरो आयो। हामीले निकाल्नुपर्ने यही कुरो थियो, fx equals to zero। So एक्सको value वानमा चाहिँ यसको इक्वेसनको भ्यालु जेरो आउँदो रहेछ। सो यो चाहिँ के भयो त? हाम्रो फाइनल एप्रोक्सिमेट भयो। अब यो स्टपिङ क्राइटेरिया कहाँ गएर स्टप गर्ने, कुन इट्रेसनमा गएर स्टप गर्ने चाहिँ त्यो क्वेसनमा भर पर्छ है त। सो अघि मैले भनेअनुसार सिग्निफिकेन्ट डिजिट पनि हेर्न सकिन्छ, यता डाइरेक्ट एफएक्स इक्वल्स टु जेरोसम्म नै इटरेट गर पनि भन्न सक्छ। सो त्यसरी क्वेसन क्वेसनमा फरक पर्छ। मैले चाहिँ यसमा सजिलो एक्जाम्पल लिनुको कारण के हो भन्दाखेरि भिडियोमा सम्झाउन या त बुझाउन सजिलो हुन्छ। यदि केही कुरा आएन भने कमेन्टमा सोध्न सक्नुहुन्छ, त्यसको छुट्टै सोल्युसन बनाउन पनि सकिन्छ है त। अब यसको हेरौँ एडभान्टेज र डिसएडभान्टेज के छ भन्दाखेरि बाइसेक्सन मेथडको कम्पेरिजनमा यसको कन्भर्जेन्स फास्ट हुन्छ, फास्टर हुन्छ र यो वाइडली एप्लिकेबल छ र इन्टरभलको कुरो छैन, भनेको दुईवटा गेसेस चाहिँदैन हामीलाई, सिङ्गल गेसले काम गर्छ। तर यसको डिसएडभान्टेज के हो भन्दा यसमा डेरिभेटिभ्स गर्नुपर्छ फङ्सनको। सो बाइसेक्सन मेथडमा के थियो त? डेरिभेटिभ गरिराख्नु पर्दैन थियो हामीले फङ्सनको, तर यसमा चाहिँ फङ्सनको डेरिभेटिभहरू निकाल्नुपर्छ। सो एउटा टिडियस काम भयो त्यो। अर्को फेल्स फर फ्ल्याट डेरिभेटिभ्स भनेको एफ ड्यास एक्सकै भ्यालु चाहिँ जेरो छ कुनै पोइन्टमा भने त्यसले चाहिँ त्यो इट्रेसन फर्दर लान सकिँदैन। किन भन्दा हाम्रो फर्मुला नै हेरौँ त, यहाँ एफ ड्यास एक्सले अब यहाँ फर्मुला कहाँ गयो भनेको सबैमा युज गरेर ठ्याक्कै फर्मुला हेर्दा चाहिँ यहाँनिर हेऱ्यो भने त एफ ड्यास एक्स नटले डिभाइड गरिरहेछ। सो कुनै एक्स not भन्ने भ्याल्युमा यसकै भ्यालु जेरो भयो भने त यसले त डिभिजन बाई जेरोवाला एरर आउने भयो। सो डिभिजन बाई जेरो त गर्न सकिँदैन हामीले। सो कुनै पनि एउटा फ्ल्याट डेरिभेटिभ छ कुनै पनि फङ्सनको भने चाहिँ त्यसमा चाहिँ हामीले इटरेट गरेर हामीले सोल्युसन निकाल्न सकिँदैन। अर्को भनेको डिपेन्डेन्स अन इनिसियल गेस भनेको इनिसियल गेस जति त्यो भ्यालुको नजिक ल्यायो भनेको एफएक्सको भ्यालु जेरो हुनेको नजिक ल्यायो त्यति फास्टर कन्भर्जेन्स हुन्छ, जति टाढा लग्यो त्यति नै स्लोवर कन्भर्जेन्स हुन्छ। अर्को पनि के छ त्यहाँ, सो अहिलेको फङ्सनमा चाहिँ हामीले वान निकाल्दाखेरि वानमा ठ्याक्कै जेरो आउँछ भनेर प्रुभ त गऱ्यौँ, तर हाम्रो फङ्सन के थियो त? क्वाड्रेटिक थियो। सो यसको दुईवटा पो आउनु पर्थ्यो कि सोल्युसन, एकचोटि चेक गरौँ है त। अब यहाँ बुझौँ है त, मैले यहाँ डेस्मोस एपमा चाहिँ यो फङ्सनलाई प्लट गराएको छु। यहाँ हेरौँ त, यो वाला फङ्सनले यहाँ भित्र जाँदाखेरि दुईवटा ठाउँमा भेटाइरहेछ क्या हाम्रो एक्स एक्सिसलाई, एउटा वान कमा जेरोमा भेटाइरहेछ, एउटा टू कमा जेरोमा भेटाइरहेछ। तर हामीले फाइनल एन्सर कति मात्रै निकाल्यौँ त? वान कमा जेरो मात्रै निकाल्यौँ भनेपछि यसले चाहिँ एउटा मात्रै रुट दिँदो रहेछ। सो मल्टिपल रुट भएको कुनै पनि इक्वेसनको लागि चाहिँ यो त्यति साह्रो एप्लिकेबल हुँदैन, यसलाई फेरि अर्को इनिसियल गेस लिएर सुरु गर्नुपर्छ अनि मात्रै अर्को रुट दिन्छ भन्ने हो। सो मल्टिपल रुट मात्रै सिङ्गल रुट मात्रै निकाल्छ। पछि गएर हामीले पढ्नु पऱ्यो भने न्युटन ऱ्याप्सन मेथडै फर मल्टिपल रुट भनेर पनि पढ्नुपर्छ। सो त्यो पछि आउने कुरा हुन्, अहिलेको लागि चाहिँ न्युटन ऱ्याप्सन मेथड यति हो भनेर बुझौँ है त। अब आउँछ पालो हाम्रो यही सेकेन्ड मेथडको। अब कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि सुरुमा बुझौँ सेकेन्ड भनेको कस्तो लाइन हो है त। कुनै पनि कर्भ छ, यस्तो छ, सर्कल छ, अब यो सर्कल त भएन है, सो सर्कल ओभल हो, सर्कल भयो। सो कुनै पनि हुन्छ नि कर्भ छ होइन, यो अब के भयो थाहा भएन मलाई। सो जस्तो सुकै कर्भलाई पनि कुनै दुईवटा पोइन्टमा काट्ने लाइन, सो त्यो बाहिरसम्म जान पनि पायो, यसरी यसरी यसरी, यो सबै के हुन् त? सेकेन्ट हुन्। अब कर्भ भनेको के हो त? कर्भ भनेको चाहिँ यस्तो लाइन जसले दुईवटा पोइन्टलाई टच गर्छ तर सर्कलको या त यस्तो सेपको भित्र पर्छ। सो यसलाई चाहिँ के भन्नुभयो? कर्भ भन्ने भयो। अनि लङ्गेस्ट कर्भलाई के भन्नुभयो? डायमिटर भन्नुभयो, त्यो पढेको कुरा। सो सेकेन्ड भनेको के रहेछ त? कुनै पनि कर्भलाई दुईवटा पोइन्टमा काट्ने लाइनलाई हामी सेकेन्ड भन्दो रहेछौँ। सो यो कुरा त क्लियर भयो। अब हेरौँ, सो अगाडिको भिडियोमा बाइसेक्सन मेथड, अब अगाडिको भिडियो नहुने जहाँ पनि बाइसेक्सन मेथड यदि बुझाएको छ भने, अब बाइसेक्सन मेथड मात्रै होइन अरू कुनै इटरेटिभ मेथडहरू पढाएको छ बुझाएको छ भने त्यसमा हामी के गर्छौँ त? गेसेस युज गर्थ्यौँ नि त होइन। अनि स्पेसली बाइसेक्सन मेथड युज गरेको छ भने चाहिँ त्यसमा हामी दुईवटा गेसेस युज गर्थ्यौँ। सिमिलरली सेकेन्ड मेथडमा पनि हामी दुईवटा इनिसियल गेसेस हुन्छ नि युज गर्छौँ। तर यसमा के डिफ्रेन्स छ भन्दा बाइसेक्सन मेथडको रिक्वायरमेन्ट के थियो त? हाम्रो दुईवटा केसेस यस्तो हुनु पर्थ्यो जसले चाहिँ रुटलाई बिचमा राखोस् होइन, एउटाको फङ्सनल भ्यालु नेगेटिभ, एउटाको फङ्सनल भ्यालु पोजिटिभ, बिचमा जिरो होस् भनेर हामीले बाइसेक्सन मेथड पढाएको थियौँ। तर यसमा चाहिँ त्यस्तो केही कन्डिसन छैन। So it does not require that they must bracket the root है। सो त्यस्तो खालको रिक्वायरमेन्ट केही पनि छैन, ब्राकेट गरे पनि हुन्छ तर ब्राकेट गर्ने खालको कन्डिसन केही पनि छैन। अनि यहाँनिर चाहिँ अरू टेक्निकल कुराहरू छन्, यो छोडिदिउँ अहिलेलाई। एउटा कुरो बुझौँ, के बुझौँ भन्दा त्यही अहिलेको कुरा बुझाउँछु है त। म बाइसेक्सन मेथड युज गरेर यो कर्भको मैले सोल्युसन निकाल्न ट्राई गर्दैछु भने मैले दुईवटा इनिसियल गेस एउटा यतापट्टि एउटा यतापट्टि लिनु पर्थ्यो होइन, किनकि यसले पोजिटिभ फङ्सनल भ्यालु दिन्छ, एउटाले नेगेटिभ दिन्छ। सो यसको बिचमा पर्छ भनेपछि यसले ब्राकेट गरिरहेको छ रुटलाई भनिन्थ्यो हामी। तर सेकेन्ड मेथडमा चाहिँ त्यस्तो छैन। सो एउटा फिगर छ यहाँ मसित। सो यो सो let's चाहिँ यो चाहिँ एउटा फङ्सन एफएक्स हो अरे, यो रेडवाला लाइन, अनि यसले योवाला पोइन्टमा चाहिँ हाम्रो एक्स एक्सिसलाई काटिरहेको अरे, सो योवाला पोइन्टमा। सो हामीले दुईवटा इनिसियल गेसेस लिँदा योवाला पोइन्टलाई चाहिँ बिचमा पार्नुपर्छ भन्ने रिक्वायरमेन्ट छैन भन्न खोजेको। अनि मैले अगाडिको भिडियोहरूमा पनि बुझाएको थिएँ यो यस्तो पोइन्टलाई कसरी लेख्न सकिन्छ त। यो त हाम्रो गेसेस भए एक्स not र एक्स वान, र योवाला पोइन्टमा हाम्रो फङ्सनल भ्यालु के हो त? FX naught FX one. So योवाला पोइन्टलाई हामी x naught comma FX naught लेख्छौँ, किनकि यो एसेन्सियली त why element हो नि त योवाला पोइन्टको लागि। सो त्यसरी लेख्न मिल्छ भनेर मैले अगाडि पनि बुझाइसकेको थिएँ होइन। सो त्यसरी पोइन्ट लेखिसकेपछि हाम्रो नेक्स्ट एप्रोक्सिमेसन कहाँ आउने भयो त? योवाला पोइन्टमा। सो योवाला पोइन्ट के हो त हाम्रो? यो चाहिँ यो सी हो अरे, र यसलाई म एक्स कमा जेरो लेख्छु है त। अभियसली वाइको भ्यालु जेरो हुन्छ एक्स एक्सिसमा होइन। सो यो चाहिँ मेरो के हो? नेक्स्ट एप्रोक्सिमेसन है त। सो यो नेक्स्ट एप्रोक्सिमेसन। अब यसलाई रिफाइन कसरी गर्ने त? इटरेटिभ मेथड पढिरहेको छौँ भनेपछि रिफाइनवाला पनि कुरा आउँछ होइन। सो रिफाइन गर्नलाई चाहिँ के गर्छौँ भन्दा यसमा पनि एउटा फेरि फङ्सनल भ्यालु लिन्छौँ र योवाला पोइन्टलाई सारेर यहाँ ल्याउँछौँ भनेको हामी रिप्लेस गर्छौँ, भेरिएबलको भ्यालु रिप्लेस गर्छौँ होइन। अनि फेरि यो दुईवटा पोइन्टमा चाहिँ सेकेन्ड तानिन्छ यसरी। अब यहाँनिर ग्याप हुन्छ है त। अनि यसरी सेकेन्ड तानिसकेपछि हाम्रो यहाँनिर आएर अर्को एप्रोक्सिमेसन आउँछ। सिमिलरली त्यही कुरा फेरि गरिन्छ। कुनै पनि एउटा क्वेसनको कन्डिसन सेटिस्फाई नहुन्जेलसम्म हामी त्यो गरिरहन्छ, इटरेटिभ मेथड हो त्यही भएर। अर्को यहाँ अर्को पनि इक्जाम्पल दिएको छ, यहाँनिर यसरी पनि गेसेस लिन मिल्छ ब्राकेट गरेर है त। सो हाम्रो रुट यहाँ छ भनेपछि यसले ब्राकेट गरेर हामीले नेक्स्ट एप्रोक्सिमेसन यहाँ लिन सक्छौँ र यहाँबाट फेरि फङ्सनल भ्यालु लिएर यसबाट फेरि हाम्रो सेकेन्ड तानेर अर्को नेक्स्ट एप्रोक्सिमेसन लिन सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ है त। सो डेरिभेसनको लागि चाहिँ मैले यो फर्स्टवाला फिगर लिएको छु, अब बुझौँ है त। यहाँनिर के छ, हामीले अघि भनिसक्यौँ के के हुन्छ यसमा, पोइन्ट कसरी लेख्ने होइन। हाम्रो नेक्स्ट एप्रोक्सिमेसन यो हामी एक्सको लागि फर्मुला निकाल्न खोज्दैछौँ। सो म डेरिभेसनको लागि यो पोइन्टहरू छुट्टै लेख्छु है त, सजिलो हुन्छ सुरुमा। सो ए भनेको हाम्रो, वेट, ए भनेको हाम्रो x naught comma fx naught, A point होइन। बी भनेको हाम्रो x one comma fx one र हाम्रो सी भनेको चाहिँ next approximation x comma zero, zero नै हुन्छ वाइको भ्यालु होइन। अर्को यहाँनिर लेखाएको छ एक्स not र एक्स वान चाहिँ हाम्रो इनिसियल गेसेस हुन् र नेक्स्ट एप्रोक्सिमेसन चाहिँ एक्स हो। अब यो एक्सको लागि हामीलाई फर्मुला चाहियो। स्ट्रेट लाइनको एउटा प्रोपर्टी सम्झौँ है त। एउटा स्ट्रेट लाइन छ अरे जसले एक्स एक्सिसलाई यसरी काटेको छ अरे, जसले चाहिँ यहाँनिर ठिटा एङ्गल बनाउँछ भने ठिटाले के दिन्छ हामीलाई? स्लोप दिन्छ, ठिक। सो योवाला पोइन्टमा हामीले ट्यान ठिटा गऱ्यौँ भने यसको स्लोप एम आउँछ होइन। सो यो होल लाइनकै स्लोप सेम हुन्छ भनेर पढायो। सो मैले यो लाइनभित्र कुनै पनि दुईवटा सेगमेन्ट लिएँ, यो र यो सेगमेन्ट लिएँ र यिनीहरूको स्लोप निकाल्न खोजेँ भने यिनीहरूको पनि स्लोप चाहिँ एम नै आउनुपर्छ नि त होइन। यो त स्ट्रेट लाइनको प्रोपर्टी हो। सो त्यही प्रोपर्टी युज गरेर हामी यहाँ फर्मुला डिराइभ गर्छौँ है त। सो यो मैले मेटाइदिन्छु। यहाँ हेरौँ त, योवाला लाइनमा हाम्रो सेकेन्ड जुन छ यो एबिसी भन्ने, यो त होल लाइन हो नि त। अब यसमा सेगमेन्ट लिउँ, लाइन सेगमेन्ट एबी लिउँ र एसी लिउँ। अभियसली यिनीहरू दुइटाको के हुनुपर्छ त? स्लोप इक्वल हुनुपर्छ, किनकि सेम लाइनमा छन् यिनीहरू। सो यहाँनिर मैले के लेख्न मिल्छ त? Slope of AB equals to slope of AC, ठिक छ। अब स्लोपको के फर्मुला थियो त्यो सम्झिनु पर्यो है त। सिम्पली बुझ्दा के थियो त? राइज डिभाइडेड बाई रन भनेको वाइको भ्यालुमा कतिको डिफ्रेन्स आएको छ डिभाइडेड बाई एक्सको भ्यालुमा कतिको डिफ्रेन्स आएको छ। सो एबीवाला लाइनमा कतिको डिफ्रेन्स आएको छ हेरौँ त। एबीमा हाम्रो वाइवालामा एफएक्स not यहाँ छ, एफएक्स वान यहाँ छ। सो डिफ्रेन्स आएको भनेको यति आएको हो। सो वाइ टू माइनस, सुरुमा त फर्मुला लेखिदिन्छु म, y two minus y one by x two minus x one, यसको लागि पनि त्यही हुन्छ, y two minus y one divided by x two minus x one। यो भ्यालु चाहिँ फरक हुन्छ है त। सो यसमा भ्यालु के के आउनुभयो त? एबीको लागि निकाल्न के छ त हाम्रो why two भनेको fx one minus fx naught divided by एक्सवाला value हेर्दाखेरि x one minus x naught। अर्को एसीवाला लाइनको लागि के छ त हाम्रो zero minus fx naught y two minus y one divided by x minus x naught, ठिक छ। अब यहाँबाट हामीलाई चाहिएको भ्यालु भनेको चाहिँ यो एक्सको भ्यालु, अरू सबै भ्यालु हामीसित छ होइन त। एक्स not र एक्स वान त इनिसियल गेसेस भयो, त्यही इनिसियल गेसेसबाट फङ्सनल भ्यालु पनि निकाल्न सकिन्छ। यहाँनिर पनि त्यही युज भएको छ भनेपछि अरू सबै भ्यालु हामीसित हुन्छ, मात्र यो एक्सको भ्यालु हुँदैन, यसकै भ्यालु निकाल्नुपर्छ हामीले। सो यसको लागि फर्मुला हामीले निकाल्यौँ भने यसलाई सल्भ त गर्ने हो। सो एक्स माइनस एक्स नटलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने, अरू सबलाई उता फालिदिने है त। Fx naught x one minus x naught divided by fx one minus fx naught, ठिक। अब फेरि यसलाई मात्रै एक्लो पार्नु पऱ्यो होइन हामीले। सो एक्स इक्वल्स टु यता जाँदा पोजिटिभ भयो, fx naught x one minus x naught divided by fx one minus fx naught। So यही नै हो हाम्रो नेक्स्ट एप्रोक्सिमेसनको भ्याल्यु है। अब यसमा रिफाइन कसरी गर्ने त? माथि मैले लेखेको थिएँ, यहाँ देखाउनु बिर्सेछु। अब तल मैले डिराइभ गर्दाखेरि चाहिँ एक्स not, x one र एक्स लेखाएको थिएँ, त्यस्तै यहाँनिर चाहिँ एक्स वान र एक्स टू, एक्स टू र एक्स थ्री छ होइन। सो कसरी गर्ने त? हाम्रो इनिसियल गेसेस जुन थियो नि हाम्रो, यहाँनिर चाहिँ के आउँछ भन्दा एक्स not, x one र हाम्रो एक्स वान र एक्स। सो अहिलेको डेरिभेसनको आधारमा चाहिँ है त। सो एक्स नटलाई एक्स वानले रिप्लेस गरिदिने र एक्स वानलाई चाहिँ एक्सले रिप्लेस गरिदिने, अनि फेरि सेकेन्ड तान्ने, फेरि गर्ने, फेरि सेकेन्ड तान्ने, फेरि गर्ने। सो त्यस्तो हो प्रोसेस चाहिँ। अब यसलाई जेनरली लेख्दाखेरि चाहिँ यसरी गरिन्छ। सो यही फर्मुलालाई थोरै डिराइभ गरेर यता ल्याएको। यहाँनिर के रहेको छ? On adding and subtracting fxi xi from numerator। So न्युमेरेटरबाट त्यो गरेर चाहिँ हल्का डिराइभ गरेर यो जेनरल फर्मुला लेखेको छ है त। सो यो जेनरल फर्मुला नै एकचोटि पढ्ने, जसरी पनि लेख्दा हुन्छ। फर्मुला भनेको यहाँ हामीले निकाल्नु पर्ने भनेको एक्सको भ्यालु भनेर सम्झिँदा हुन्छ, अरू सबै भ्यालु हामीसित हुन्छ। सो जसरी भए पनि निकाल्न मिल्छ है त। सो जेनरल फर्मुला त्यस्तो टाउको नदुखाउँदा हुन्छ। अब एल्गोरिदम पढौँ त, सजिलो छ यसमा। Input two initial guesses, obviously x naught र एक्स वान इनिसियल गेसेस आउँछ र प्रिसिजन भनेको हाम्रो स्टपिङ कन्डिसन होइन, कहाँ गएर चाहिँ इटरेसन स्टप गर्ने, जे पनि हुनसक्छ।
सक्छ, मैले अगाडिदेखि भनिरहेको छु, सिग्निफिकेन्ट डिजिट हेर्ने पनि हुनसक्छ, रिलेटिभ इरर चेक गरेर यो वाला भ्यालुदेखि कम भनेर चेक गर्न पनि मिल्छ, या त एक्ज्याक्टली यो भ्यालुसम्म भनेर पनि भन्न मिल्छ। जसरी पनि इरर प्रिसिजन या त स्टपिङ कन्डिसन दिन सकिन्छ है त। त्यो चाहिँ क्वेसनमा भर पर्छ। सो अगाडिको मेरो इररवाला भिडियो चाहिँ एकचोटि मजाले हेर्नु है त, इररहरू कसरी निकालिन्थ्यो भनेर। सो इभ्यालुएट एफएक्स not र एफएक्स वान। सो हाम्रो इनिसियल गेसेसमा फङ्सनल भ्यालु निकाल्ने र डाइरेक्ट फर्मुलामा हालिदिने। सो नेक्स्ट एप्रोक्सिमेसन के हुन्छ त? X two equals to x one minus यो वाला। सो फर्मुला यसरी आउँछ। तर अहिलेको डेरिभेसन राम्ररी बुझाएको छ भने यति साह्रो चाहिँदैन, स्लोप युज गरेर गर्न पनि मिल्छ है त। अनि हामी यहाँनिर चाहिँ के गरेको छ भन्दा एब्सोल्युट रिलेटिभ एरर निकालेको छ होइन, भनेको present approximation minus previous by present गरेर हामी यो एरर निकाल्छौँ र हामीलाई दिएको प्रिसिजनसँग कम्पेयर गर्छौँ। यदि हाम्रो एरर चाहिँ हाम्रो प्रिसिजनभन्दा या त हाम्रो स्टपिङ कन्डिसनभन्दा धेरै छ भने हामी कसरी रिप्लेस गर्दो रहेछ त? एक्स नटलाई एक्स वानले रिप्लेस गर्छौँ, एक्स वानलाई एक्स टूले रिप्लेस गर्छौँ र गो टु बी भनेको यहाँदेखि फेरि कन्टिन्यू गर्ने, इभ्यालुएट गर्ने, फेरि निकाल्ने। या त हाम्रो सबै कन्डिसन सेटिस्फाई भयो, एररभन्दा कम आयो या त सिग्निफिकेन्ट डिजिटमा ओके छ भने त्यहाँनिर चाहिँ हामी गो टु एफ भनेको स्टप गरिदिन्छौँ। सो यो चिज हो हाम्रो सिम्पल एल्गोरिदम। सो अब एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पल हेरेपछि मजाले बुझिन्छ। क्यालकुलेटर हातमा राख्ने, आफै भ्यालु क्यालकुलेट गरेर रिइक्जामिन गर्ने है त, यहाँ मिस्टेक भयो भने। सो म चाहिँ यहाँनिर कपीमा गरेर त्यही हेर्दै बुझाउँछु है त। एक्जाम्पलमा के भनेको छ? Solve this quadratic equation using second method। अब यहाँनिर स्टपिङ कन्डिसन जे पनि हुनसक्छ। सो म एक दुईवटा इटरेसन देखाइदिन्छु, त्यस पछाडि कन्टिन्यू गर्ने है त। क्वेसनमा भर पर्छ भनिरहेको छु म स्टपिङ कन्डिसन। सो आफूले प्र्याक्टिस गर्ने क्वेसनमा जस्तो खालको स्टपिङ कन्डिसन देखा त्यसरी नै गर्ने। इरर निकाल्नु छ भने इरर निकाल्दै गर्ने, इररको बारेमा मैले अगाडि पढाएको थिएँ, सो त्यसरी गर्दै गर्ने है त। यहाँनिर चाहिँ म इटरेसन कसरी गर्ने त्यो मात्रै बुझाइदिन्छु। सो यो चाहिँ हाम्रो नेक्स्ट एप्रोक्सिमेसनको लागि फर्मुला थियो। यसकै रिफरेन्समा हामी एउटा सल्भ गरौँ है त प्रब्लम। सो यो वाला इक्वेसनको चाहिँ हामीलाई सोल्युसन निकाल्नु छ। यसमा के हो त? एफएक्स इक्वल्स टु 0 गरे हो नि त यो। सो हाम्रो एफएक्सको भ्यालु चाहिँ के छ त? X square minus 4x minus 10 छ। यो चाहिँ बुझ्नु पऱ्यो कसरी आयो एफएक्स भनेर। अब सुरुमा त हामीले इनिसियल गेसेस लिनु पऱ्यो। यो अब इक्जाम्पलहरू गराउँदा चाहिँ मैले अलरेडी एउटा सल्भ गरेर राखेको हुन्छ, त्यसकै रिफरेन्समा म गराएको हुन्छु। सो क्यालकुलेटर चाहिँ आफूले युज गरेर भेरिफाई गर्ने है त एन्सरहरू। अनि प्लस अरू इक्वेसन, जस्तो यहाँनिर त मैले सिम्पल क्वाड्रेटिक इक्वेसनहरू लिएर बुझाइरहेको छु सजिलोको लागि, तर अरू ट्रान्सेन्डेन्टल इक्वेसनहरू पनि लिएर आफैले सल्भ गरेर ट्राई गर्ने है त। त्यसमा चाहिँ क्यालकुलेटर धेरै युज हुन्छ। सो त्यो चाहिँ आफ्नो प्र्याक्टिसको लागि मैले छोडिदिएँ है त। अब यहाँनिर हेरौँ त, इनिसियल गेसेस लिनु पऱ्यो सुरुमा त। के भनेको थियो त? हामीले ब्राकेट गरिराख्नु पर्दैन रुटलाई, भनेपछि हामीले जस्तो सुकै इनिसियल गेस पनि लिन पाउँछौँ यसमा। बाइसेक्सन मेथडमा चाहिँ त्यो लग्जरी थिएन हामीसित होइन। सो यसमा चाहिँ मैले गरेको एक्जाम्पलको आधारमा मैले इनिसियल गेसेस चाहिँ 4 र 2 लिएको थिएँ, ठिक छ। अब जस्तो सुकै इनिसियल गेस लिए पनि त्यो कन्भर्ट चाहिँ हुन्छ यसमा। सो यसमा चाहिँ टेन्सन लिइराख्नु पर्दैन कि यसले कसरी यो 2 र 4 लियो भनेर, यहाँनिर 1 र 2 लिएर गर्दा पनि हुन्थ्यो है त। सो त्यसमा चाहिँ प्रब्लम नगर्नु हुन्छ नि, टेन्सन नलिनु भनेको मैले। अब यहाँनिर हामीले के निकाल्नु पऱ्यो त? एफएक्स not निकाल्नु पऱ्यो र एफएक्स वान निकाल्नु पऱ्यो, किनकि हाम्रो फर्मुलामै त्यही रिक्वायरमेन्ट थियो नि त होइन। यो एक्सआईवाला काम त भइसक्यो र I minus one पनि काम भइसक्यो, भनेको यो एक्स वान र एक्स not आइसक्यो। अब हामीलाई त्यसमा फङ्सनल भ्यालुहरू चाहियो। सो फङ्सनल भ्यालु कसरी निकाल्ने त? फङ्सनमा त्यो भ्यालु हालिदिने एक्सको। सो एक्स not भनेको 4 छ भनेपछि 4 square minus 4 into 4 minus 10 गर्दाखेरि के आउँछ त? 16 minus 16 minus 10 भनेको यो माइनस 10 आयो। र टूको भ्यालु हाल्दा 2 square minus 4 into 2 minus 10 गर्दाखेरि यो कति आउँछ त? 4 माइनस 18 भनेको माइनस 14 आयो, माइनस 14 आयो होइन। सो यो चाहिँ हाम्रो फङ्सनल भ्यालुहरू भयो। अब डाइरेक्ट यो वाला फर्मुलामा हालिदिँदाखेरि हाम्रो नेक्स्ट एप्रोक्सिमेसन आउँछ। सो एक्स I plus one भनेको आई भनेको यो वान वान मान्यौँ भने हामीले एक्स टू निकाल्छौँ। यो केसमा एक्स टूको भ्यालु कसरी दिन्छ त? X one minus f x one, x one minus x naught divided by f x one minus f x naught। So यही फर्मुला भयो होइन, त्यही फर्मुला भयो। अब यहाँनिर भ्यालुहरू के के छ त? एक्स वानको भ्यालु हाम्रो कहाँ छ? यहाँनिर छ भने चाहिँ एक्स वान भनेको यो टू भयो। So 2 minus functional value at x one कति आएको छ हाम्रो? यहाँ छ। So minus 14 into x one भनेको हाम्रो के छ त? एक्स वान भनेको टू माइनस हाम्रो 4 divided by f at x one भनेको माइनस 14 माइनस हाम्रो माइनस 10। सो यसलाई सल्भ गरेर एकचोटि क्यालकुलेटर थिच्ने, यसमा भ्यालु आउँछ 9 है त। सो यो चाहिँ मैले अलरेडी इक्जाम्पल गरेको भएर मलाई याद भयो, याद भयो भन्दा पनि कपीमा लेखेको छ त्यही साह्रो है त मैले। सो 9 आयो, ठिक छ। अब यहाँनिर हामीले रिप्लेस कसरी गर्ने भनेको थियो त? कुनै पनि एउटा स्टपिङ कन्डिसन होला क्वेसनमा हामीले दिएको छैन, तर अब इटरेसन कसरी गर्ने बुझाइरहेको छु म। स्टपिङ कन्डिसन क्वेसन क्वेसनमा फरक पर्न सक्छ होइन। सो त्यो चाहिँ आफूले बुझ्ने है त, किनकि हामीले एररवाला कुरो पढिसक्यौँ, हामीलाई एब्सोल्युट एरर रिलेटिभ एरर निकाल्न आउँछ र क्वेसनमा इको भ्यालु दिएको हुन्छ होइन। सो इको भ्यालु दिँदाखेरि यो इसँग कम्पेयर गरेर चाहिँ हामीले इटरेसन कहाँसम्म लाने भनेर बुझ्न सकिन्छ। त्यसमा केही पनि टाउको दुखाइ छैन त्यस्तो खालको। सो हाम्रो फर्स्ट इटरेसन पछाडि हाम्रो नेक्स्ट एप्रोक्सिमेसन आयो यो, होइन? अब हामीले के के पायौँ त भन्दा एक्स नटको भ्यालु 4 छ, एक्स वानको भ्यालु 2 छ र एक्स टूको भ्यालु चाहिँ 9 छ, होइन? अब यहाँनिर हामीले रिप्लेस कसरी गर्ने भनेको थियो भन्दा एक्स नटलाई एक्स वानको भ्यालु ल्याएर दिने र एक्स वानलाई एक्स टूको भ्यालु ल्याएर दिने भनेको थियो नि त, होइन? सो एक्स वानको भ्यालु 2 थियो भने 2 दिने, यहाँ 9 दिने। सो हाम्रो यो चाहिँ नयाँ गेसेस भयो। अब यहाँनिर फेरि हामीले फङ्सनल भ्यालुहरू निकाल्नु पऱ्यो। सो एफएक्स नटमा त हामीले टूमा त अलरेडी निकालेको कति थियो? -14 थियो। र यहाँनिर निकाल्नु पर्दा 9 square minus 4 into 9 minus 10 गर्दा 81 माइनस 46 हुन्थ्यो भनेपछि 35 आउने रहेछ। सो हाम्रो नेक्स्ट फङ्सनल भ्यालु के के भयो त? यो र यो भयो र हाम्रो नेक्स्ट भ्यालुहरू भनेको यो र यो भयो। ठिक छ, यहाँसम्म भयो, होइन? अब फेरि हामीले के निकाल्नु पर्यो त? एक्स टू निकाल्नु पऱ्यो। फर्मुलामा हालिदिने, एक्स टू इक्वल्स टु हाम्रो एक्स वान कति छ यहाँ? 9 छ। So 9 minus functional value of 9 हाल्नु पऱ्यो। 9 भनेको कति छ? 35 into 9 minus 2 divided by 35 minus -14। So यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु आउँछ 4। सो यो चाहिँ क्यालकुलेटर थिचेर एकचोटि भेरिफाई गर्ने है त। यतिसम्म पुग्यो। सो हामी पुग्यौँ थर्ड इट्रेसनमा। अब हाम्रो थर्ड इट्रेसनमा आउँदा के छ त? एक्स नटको भ्यालु 2 छ, एक्स वानको भ्यालु 9 छ र नयाँ एक्स टूको भ्यालु आयो 4। ठिक, अब हामीले रिप्लेस गर्नु पऱ्यो यहाँनिर कन्टिन्यू गर्नको लागि। सो एक्स नटलाई एक्स वानको भ्यालु ल्याएर दिन्छौँ र एक्स वानलाई एक्स टूको भ्यालु ल्याएर दिन्छौँ। यो कति भयो त? 9 र 4 भयो। अब यहाँनिर फेरि एफ एट 9 निकाल्नु पऱ्यो र एफ एट 4 निकाल्नु पऱ्यो। कति कति थियो त? नाइनको लागि 35 थियो र फोरको लागि कति थियो त? -10 थियो, होइन? सो यहाँसम्म पुग्यो। अब यहाँबाट फेरि कन्टिन्यू गर्नु पऱ्यो। एक्स टू निकाल्नलाई के गर्नु पऱ्यो? X one minus f x one, x one minus x naught by f x one minus f x naught। फेरि यहाँनिर भ्यालुहरू हालिदिने, फेरि सल्भ गर्दै जाने। अब यो लास्ट इटरेसन म गरिदिन्छु, त्यस पछाडि आफै गर्ने है त। सो हाम्रो न्यू एक्स वान भनेको के छ त? यहाँ 4 छ। So 4 minus f at x one भनेको हाम्रो -10 थियो इन्टु हाम्रो 4 minus 9 by -10 minus 35। So अब यसको भ्यालु निकाल्दा चाहिँ कति आउँछ त? 5.1111 आउँदो रहेछ। सो यसरी चाहिँ हामीले एक्सको भ्यालु रिफाइन गर्दै गर्दै एउटा कन्डिसनसम्म लान्छौँ। सो कुनै पनि बुकमा हेऱ्यो भने, न्युमेरिकल मेथडको पनि फरेन राइटरको बुकमा हेऱ्यो भने चाहिँ के लेखेको हुन्छ भन्दाखेरि "the value can be further refined if necessary" भन्ने हुन्छ कि। सो लास्टको भ्यालु दिएको हुँदैन उनीहरूले एक्जाम्पलको क्वेसनमा पनि। सो मैले पनि यहाँ दिएको छुइनँ, आफू एकचोटि गरेर हेर्ने है त। सो ट्रान्सेन्डेन्टलहरूको पनि एकचोटि ट्राई गर्ने, सजिलै छ, त्यस्तो खालको टाउको दुखाइ छैन। एकचोटि डेरिभेसन चाहिँ मजाले बुझ्ने है त। अब यसको एडभान्टेज र डिसएडभान्टेज हेरौँ है त। सेकेन्ड मेथडले चाहिँ फास्टर कन्भर्जेन्स दिन्छ बाइसेक्सन मेथडको कम्पेरिजनमा। दुइटामा हामीले दुइटा इनिसियल गेसेस लिएको थियो, तर बाइसेक्सन मेथड भन्दा चाहिँ यो चाहिँ अलिक फास्टर मेथड हो भन्छ यसले। त्यस पछाडि does not necessitate the usage of derivative। जस्तो न्युटन ऱ्याप्सन मेथडमा चाहिँ हामीले फङ्सनको डेरिभेटिभ निकाल्दै गरेको थियौँ, त्यो हामीले यहाँनिर गरिराख्नु पर्दैन। प्लस अर्को एडभान्टेज के थियो त? मैले भिडियोको सुरुमा पनि भनेको थिएँ, रुटलाई ब्राकेट गरिराख्नु पर्दैन यो वाला मेथडमा बाइसेक्सन मेथड जस्तो। सो अर्को अब डिसएडभान्टेज हेर्दा may not converge always। So यसले चाहिँ कन्भर्जेन्स दिन्छ भन्ने हुँदैन। सो हुन्छ नि, असिलेट गरिरहेको हुन्छ कुनै कुनै भ्याल्युमा चाहिँ, त्यो क्वेसनमा भर पर्छ। जहिले पनि कन्भर्ज गर्छ भन्ने चाहिँ हुँदैन यो मेथड युज गर्दा। अर्को भनेको slower than Newton Raphson method। Newton Raphson method चाहिँ फास्ट थियो है त। यो हामीले जुन जुन पढ्छौँ त्योभन्दा सबैभन्दा फास्ट चाहिँ न्युटन ऱ्याप्सन मेथडै छ अहिलेसम्म, होइन? अर्को रिक्वायर्स टु इनिसियल गेसेस। यो पनि एउटा डिसएडभान्टेज हो, किनकि एउटा सिङ्गल इनिसियल गेसबाट पनि सल्भ हुने खालको हामीसित मेथड छ। सो यो मेथड युज गर्नु दुईवटा इनिसियल गेसेस चाहिन्छ। सो यो एक तरिकाको डिसएडभान्टेज भयो त। सो आज यो भिडियो सँगसँगै चाहिँ हाम्रो के सक्यो भन्दा सेकेन्ड मेथड सकियो। सेकेन्ड है त, मेरो प्रोनाउन्सिएसनले चाहिँ सेकेन्ड सेकेन्ड सुनिया होला, तर सेकेन्ड मेथड है त। सो सेकेन्ड मेथड सकियो। अब फाइनलमा आउँछ हाम्रो fixed point iteration method। So सुरु गरौँ। Any function in the form fx equals to 0, हामीले सोल्युसन निकाल्ने भनेको यसको होइन, एफएक्स इक्वल्स टु जेरोको। सो यो वाला फङ्सनलाई चाहिँ हामीले म्यानिपुलेट गरेर यो वाला फर्ममा लेख्न मिल्छ भन्छ। अब यो किन गरिन्छ, म एकछिनमा ग्राफ देखाएरै बुझाउँछु है त। सो यो वाला फर्ममा लेख्न मिल्छ र यो दुइटालाई इन्डिभिजुअल फङ्सनको रूपमा, मतलब why equals to x र why equals to जिएक्सको फर्ममा हामीले सल्भ गर्न मिल्छ भन्छ क्या। सो अब यहाँ तल के लेखेको छ भन्दा above equations are equivalent, so root of fx equals to 0 is also the root of x equals to gx। अब यो कस्तो खालको हो त? एक्स इक्वल्स टु जिएक्स भनेको यसलाई सल्भ गर्ने भनेको माथि भनिसकेँ मैले, why equals to x र why equals to जिएक्सको फर्ममा हामीले सल्भ गर्न मिल्छ, होइन? सो यसको सल्भ गर्दा यो त एउटा कर्भ हो, यो एउटा स्ट्रेट लाइन हो भने यसको रुट भनेको यिनीहरूको मिटिङ पोइन्ट हो है त। सो मिटिङ पोइन्टमा एक्सको भ्यालु जुन हुन्छ, त्यो चाहिँ यस्तो खालको इक्वेसनको रुट हुन्छ। Root of x equals to gx is given by point of intersection of curves y equals to x र why equals to जिएक्स। यो त कर्भ भने स्ट्रेट लाइन हो र why equals to जिएक्स भनेको एउटा कुनै कर्भ होला, होइन? सो यिनीहरू दुइटाको पोइन्ट अफ इन्टरसेक्सनमा एक्सको भ्यालु जुन हुन्छ, त्यही चाहिँ यिनीहरूको रुट हो भनेर हामीले बुझ्छौँ है त। अब एक्स इक्वल्स टु जिएक्स चाहिँ हामीले कसरी अब्टेन गर्न मिल्छ त? सो कुनै पनि इक्वेसन एफएक्स इक्वल्स टु जेरोको फर्ममा छ, होइन? सो हाम्रो एफएक्स इक्वल्स टु जेरोको फर्ममा भयो। एफएक्स भनेको x square plus x minus two, होइन? यो वाला इक्वेसन चाहिँ हाम्रो एफएक्स भयो, इक्वल्स टु जेरोवाला फर्ममा छ भने हामीले दुईवटा तरिका छ जसले गर्दा हामीले यो वाला फर्म अब्टेन गर्न सकिन्छ। अब यो वाला फर्म चाहिँ इम्पोर्टेन्ट छ है त। कस्तो फर्ममा लग्यो भने चाहिँ कसरी कन्भर्ज हुन्छ, त्यो डिरेक्टली इम्प्याक्ट गर्छ। So fixed point iteration method चाहिँ अलिकति गाह्रो हुनसक्छ। हेर्दा सजिलो छ, होइन? इटरेसनहरू गर्न चाहिँ लास्टै सजिलो छ, तर हामीले इनिसियली यो वाला इक्वेसन कसरी बनाउँछौँ त्यसमा भर पर्छ कि हामीले कसरी चाहिँ भ्यालु अब्टेन गर्न सक्छौँ है त। त्यो अहिले म ग्राफमा पनि बुझाउँछु। सुरुमा यो बुझौँ कसरी अब्टेन गर्न सकिन्छ। दुईवटा तरिका भने मैले, एउटा त एक्सलाई आइसोलेट गरिदिने र अर्को सबै टर्मलाई अर्कोपट्टि लगिदिने, अनि यसरी गरिदिनु भनेको यो एक्स स्क्वायरलाई सुरुमा आइसोलेट गर्ने। सो यसमा एसेन्सियली गरेको के छ भन्दा एक्स स्क्वायरलाई एकापट्टि राखेर टू माइनस एक्सलाई यता लगिदियो र यो स्क्वायर रुटलाई चाहिँ काटेर यतापट्टि स्क्वायर रुट दियो। सो यो वाला फर्ममा लान मिल्छ, या त सिम्पली के गर्न मिल्छ, दुइटै साइडमा एक्सलाई प्लस गरिदिने। सो यहाँनिर पनि प्लस गर्नु, यहाँ पनि प्लस गर्नु पऱ्यो। सो यो एसेन्सियली के हुन्छ त, x square plus two x minus two equals to x हुन्छ, होइन? सो हामीले यसलाई चाहिँ why equals to x र y equals to x square plus two x minus टूको फर्ममा लगेर यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन निकाल्न मिल्छ। सो यो कुरा भन्छ हाम्रो फिक्स पोइन्ट मेथडले। अर्को के छ भन्दा जस्तो ट्रान्सिडेन्टल इक्वेसन यस्तो खालको छ भने यसमा चाहिँ हामीले डाइरेक्ट एक्सको भ्यालु टेन इन्भर्स त्यस्तो गर्न मिल्दैन। सो यसमा चाहिँ त्यही नै गर्नु पऱ्यो। सो दुइटै साइडमा एक्सलाई एड गरेर एक्स इक्वल्स टु जिएक्सवाला फर्ममा लानु पऱ्यो। यसमा जिएक्स के भयो त? जिएक्स भयो tan x plus x। So transcendental इक्वेसनको लागि यसरी गर्न मिल्दो रहेछ, होइन? अब हेरौँ फिक्स पोइन्ट इटरेसन मेथडको लागि यो छ हाम्रो फिगर। यो फिगर हेर्दा त्यति साह्रो केही बुझिँदैन, म एकचोटि ग्राफबाटै बुझाउँछु है त। सो यो छ हामीसित, यतापट्टिको भागलाई हामी अहिले एकछिन ध्यान नदिउँ, सिम्पली यो वाला इक्वेसनवाला कुरो बुझौँ है त। सो यो वाला इक्वेसनमा के छ हेरौँ त। X square plus x minus two equals to y छ, होइन? वाइलाई यताउति जता पनि लेख्न मिल्छ, होइन? सो यो वाला फर्ममा छ, यसलाई मैले कसरी टुक्राउन मिल्छ त्यो बुझाउन खोज्दैछु है त। मलाई चाहिएको एक्स इक्वल्स टु जिएक्सवाला फर्ममा चाहिएको। अब मसित एक्स एकापट्टि चाहियो र एउटा कुनै फङ्सन एकापट्टि चाहियो। अब यसलाई मैले कसरी गर्न मिल्छ त? यो एक्सलाई आइसोलेट गरेर अरूलाई यतापट्टि पठाउन मिल्छ। भनेको यो वाला एक्सलाई आइसोलेट गऱ्यो भने एक्स इक्वल्स टु, सुरुमा त यसलाई इक्वल्स टु जेरोवाला फर्ममा लानु पऱ्यो अभियसली, होइन? हामीले सोल्युसन निकाल्न खोजिरहेको छौँ। सो एफएक्स इक्वल्स टु जेरोवाला फर्मलाई टुक्राउन मिल्छ भने हो नि त। X equals to two minus x square भनेको यो टू यता गयो र यो एक्स स्क्वायर पनि यता गयो, यो वाइ छैन, जेरो छ है त। हाम्रो इनिसियल कन्डिसनमा त्यही थियो। सो यो वाला फर्म भयो, यसमा मेरो एक्स यो छ र हाम्रो जिएक्स यो छ। सो मैले यसको सोल्युसन कसरी निकाल्नु पर्यो त? Why equals to x र हाम्रो y equals to two minus x स्क्वायरको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन चाहिँ हाम्रो सोल्युसन हुन्छ भनेको थियो। अब ग्राफमा हेरौँ है त, यो छ। सो मैले यहाँनिर एनोटेट चाहिँ गर्न मिल्दैन, यसरी म पोइन्टहरू देखाउँछु, त्यसरी बुझ्ने है त। सो मसित सुरुमा त यो वाला इक्वेसन छ, x square plus x minus two equals to y भन्नेवाला, यसलाई म इक्वल्स टु जेरोवाला फर्ममा लान्छु सुरुमा त। सो योले सोल्युसन दिन्थ्यो। हामीले अगाडिको भिडियोमा नि एकचोटि हुन्छ नि, solution of non linear equation या त कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नुको मिनिङ के हो भनेर बुझ्दाखेरि चाहिँ भनेको थियो कि यसरी लाइन दिन्छ या त यसरी पोइन्टहरू दिन्छ भनेर बुझाएको थियो, होइन? सो यसको यो दुईवटा पोइन्ट आउँदो रहेछ, वान र माइनस टू, होइन? अनि अघि मैले कसरी टुक्राएको थिएँ त? Why equals to x थियो एउटा र y equals to two minus x square थियो। सो त्यो दुइटाको इक्वेसन चाहिँ यसरी आउँदो रहेछ। सो यो पर्पल र ब्ल्याक लाइन हेरौँ है त। अब के भनेको छ, पोइन्ट अफ इन्टरसेक्सनले भनेको यो पर्पल र ब्ल्याकवाला जुन हाम्रो लाइनहरू छ, यसको पोइन्ट अफ इन्टरसेक्सनले चाहिँ हाम्रो रुट दिन्छ भनेको थियो। अब यहाँनिर हेरौँ त, यो रेडवाला लाइनहरूले चाहिँ हामीलाई के दिइरहेको छ त? सोल्युसन यो हो। अब इक्वल टु why गर्दा त्यो फङ्सन आउँथ्यो, इक्वल टु जेरो गर्दा त्यसको सोल्युसन आयो। सो सोल्युसन हामीसित छ वान र माइनस टू। अब यो पर्पल र ब्ल्याक लाइनलाई हेर्दाखेरि या त एउटा लाइन एउटा कर्भलाई हेर्दाखेरि एउटा पोइन्ट छ वान कमा वानमा भेटाखान् यिनीहरूले र अर्को छ माइनस टू कमा माइनस टूमा भेटाखान्। अब यसले सोल्युसन कसरी दियो त? हेरौँ त, पोइन्ट अफ इन्टरसेक्सनले सोल्युसन दिन्छ भने त पोइन्ट अफ इन्टरसेक्सन पनि एक्सवाला भ्यालु लिने हो नि त हामीले त, वाइवाला भ्यालु त हामीलाई केयर छैन, किनकि वाइवाला भ्यालु त हुन्छ नि यो parallel line to y axis छ भने चाहिँ वाइको त जति पनि जाने भयो। हाम्रो only constant in this line is one, अर्को लाइनमा हाम्रो only constant is minus two, अर्को भ्यालु त चेन्ज हुँदै जान्छ वाइको भ्यालु त। सो हामीले लिने भनेको एक्सको भ्यालु हो सोल्युसन भनेर, होइन? सो यहाँनिर सोल्युसन दियो। सो यो वान कमा वानबाट वान लियो भने हाम्रो सोल्युसन वान कमा जेरो हो। सो यो एउटा सोल्युसन भयो, यो माइनस टू एउटा अर्को सोल्युसन भयो। सो यसरी चाहिँ दिन्छ भन्न खोजेको फिक्स पोइन्ट इटरेसन मेथडले है। सो त्यो कुरा त बुझ्यो। अब अर्को हेरौँ है त। यहाँ अहिलेको तरिका यो थियो, ठिक छ, यो कुरा बुझ्यो, यसले दुइटै रुट दियो हामीलाई, होइन? तर अब अर्को के छ भन्दा मैले अर्को तरिका पनि त छ नि त टुक्राउनको लागि। जस्तो मैले अघि यो वाला एक्सलाई आइसोलेट गराएको थिएँ भने अब यसलाई आइसोलेट गरिदिन्छु म, भनेको x square equals to two minus एक्सवाला फर्ममा पनि त लानु मिल्छ नि त। यो जेरो है त, एफएक्स इक्वल्स टु जेरोवाला कन्डिसन मिट गर्नलाई यो गरेको, ठिक छ। सो मैले यो वाला फर्ममा पनि त टुक्राउनु मिल्छ नि त, होइन? अब यसको स्क्वायर हटाउनलाई के गर्नु पर्छ? X equals to square root of two minus x।
यो वाला फर्ममा पनि मैले y equals to x र y equals to gx लेख्न मिल्छ। के फरक छ त? फङ्सनै फरक छ हैन। 2 माइनस एक्स स्क्वायर र रुट 2 माइनस एक्स भनेको त डिफ्रेन्ट फङ्सन हुन्। अब यसले कसरी दिन्छ हेरौँ है त। यो वाला अहिलेको कुरा थियो, यो छोड्यो हैन। अब यो यसरी टुक्राएको बेला चाहिँ हाम्रो सोल्युसन कसरी आउँछ हेरौँ है त। हामीसित इनिसियल फङ्सन यो छ हैन, यसलाई इक्वल टु 0 बनाउनु पर्यो। यो छ हाम्रो सोल्युसन, अहिलेको फङ्सन हो। सो 1, 0 र -2, 0 यहाँसम्म क्लियर होला। अब मैले यो वाला दुइटालाई एक्टिभेट गरेँ भने हाम्रो ग्रिन र ब्लूलाई हेरौँ है त। ग्रिन र ब्लूले कहाँ भेटेको छ त? एउटा मात्रै पोइन्टमा भेटेको छ। हामीलाई चाहिएको 1 र -2 हैन, 1 र -2 चाहिएको। 1 त दियो, ठिक छ, यहाँनिर भेटाएको छ। यो ब्लू र ग्रिनवाला जुन कर्भहरू छन्, एउटा लाइन र एउटा कर्भले 1, 1मा त भेटाएको छन् भनेको मलाई यो वाला पोइन्ट 1, 0 त मैले पाएँ, तर -2, 0 पनि त चाहिएको थियो नि त, त्यो वाला चाहिँ दिएन क्या यसले। सो हामीले इनिसियल्ली हुन्छ नि, मैले बुझाउनु खोजेको कुरा चाहिँ के भन्दा यो इनिसियली कसरी डिभाइड गर्छौँ त, यो वाला पार्ट जुन छ यसले चाहिँ हाम्रो डिटरमाइन गर्दो रहेछ कि एउटा रुट पाइन्छ कि हामीले दुईवटा रुट पाइन्छ। सो यो कुरो चाहिँ बुझाउनु खोजेको मैले है त। अब तल जाउँ। अब अर्को कुरो एक्स इक्वल्स टु जिएक्सलाई के भन्दो रहेछ त? फिक्स्ड पोइन्ट इक्वेसन भन्दो रहेछ। अब अर्को, if x naught is the initial guess to the root then the next approximation केले दिँदो रहेछ त? सिम्पल छ यसको formula, x one equals to gx naught. So हामीले अघि एक्स इक्वल्स टु जिएक्स जुन फर्ममा लगाएको थियौँ, यो वाला फर्ममा लगाएको थियौँ, यो जिएक्समा चाहिँ हामीले इनिसियल एप्रोक्सिमेसन, इनिसियल गेस हाल्यौँ भने हामीलाई नेक्स्ट एप्रोक्सिमेसन दिन्छ। So fixed point iteration method भनेको त्यही हो, एउटै फङ्सनमा हामी भ्यालु हालेको हालै गर्छौँ र अर्को एप्रोक्सिमेसन निकाल्दै गर्छौँ। सो यसको लागि हाम्रो फर्दर एप्रोक्सिमेसन भनेको एक्स टूको भ्यालु एक्स वानको भ्यालु हालेपछि आउँदो रहेछ। सो यसलाई जेनरल लेख्दाखेरि के गर्छ त, नेक्स्ट एप्रोक्सिमेसन लिनलाई मैले अहिलेको एप्रोक्सिमेसन चाहिँ जीको ठाउँमा, जीको फङ्सनमा हालिदिनु पर्यो। यो आई चाहिँ 1देखि जतिसम्म पनि जान सक्छ हाम्रो कन्डिसन मिट नहुन्जेलसम्म। So fixed point iteration formula भन्दो रहेछ यसलाई। अब यसलाई दुईवटा अर्को नाम पनि दिएको छ, मेथड अफ सक्सेसिभ एप्रोक्सिमेसन्स या त method of direct substitution. So यो दुईवटा नाम पनि दिएको छ है त। यति बुझ्यो। अब एल्गोरिदम हेरौँ भने त सिम्पल छ यसको पनि एल्गोरिदम के छ त, इनपुट इनिसियल गेस, एउटा मात्रै गेस चाहियो एक्स not, र एरर एस्टिमेट कति एररसम्म चाहिँ हामीले कन्टिन्यू गर्ने, यो क्वेसनमा दिएको हुन्छ, मैले भनिसकेँ। अब नेक्स्ट हामीलाई के दिएको हुन्छ त, एफएक्स इक्वल्स टु 0 दिएको हुन्छ, या त दिएको छैन भने एफएक्स इक्वल्स टु 0मा लानु पऱ्यो सुरुमा त, हुन्छ नि। राइट ह्यान्ड साइडमा नि एक्सको केही भ्यालु छ भने त्यसलाई सुरुमा त लेफ्टमा ल्याएर यो वाला फर्ममा लानु पऱ्यो, र त्यसबाट फेरि के गर्नु पऱ्यो त, एक्स इक्वल्स टु जिएक्सको वाला फर्ममा लानु पऱ्यो। सो एफएक्स इक्वल्स टु 0लाई यसमा लानु पऱ्यो। अनि हामीले नेक्स्ट एस्टिमेट गर्नलाई के गर्नुपर्छ त, नेक्स्ट एस्टिमेट भनेको एक्स वान, यो हाम्रो इनिसियल गेस जे थियो एक्स not, त्यसलाई चाहिँ हाम्रो जीवाला फङ्सनमा हालिदिने। अनि त्यस पछाडि हामीले एरर क्यालकुलेट गर्नलाई रिलेटिभ एप्रोक्सिमेट एरर निकाल्छौँ। त्यो भनेको के हो त, present minus previous divided by present. So त्यसलाई हामीले कम्पेयर गर्छौँ हामीलाई दिएको एररसँग, यदि ग्रेटर छ भने के गर्छौँ त, फेरि हाम्रो अहिलेको एप्रोक्सिमेसन यहाँ छ नि त। सो अहिलेको एप्रोक्सिमेसन भनेको के हो त, यहाँ एक्स वान लेखाएको छु, सो एक्स वान हुन्छ है त, एक्स वान यो कमा जस्तो देखेको छु मैले नै। एक्स नटको भ्यालुमा एक्स वानको भ्यालु आएर बस्छ भनेको अहिलेको एप्रोक्सिमेसन, र फेरि यहाँनिर जान्छ, फेरि नेक्स्ट एप्रोक्सिमेसन निकाल्छौँ हामी। सो त्यसरी कन्टिन्यू गर्दै गर्दै गएर हामी यो वाला कन्डिसन फल्स नहुन्जेलसम्म गर्छौँ। अनि यदि फल्स भयो भने एल्समा गएर हामी गो टु स्टप गर्छौँ र एल्गोरिदमलाई स्टप गरिदिन्छौँ। क्लियर। अब हामी गरौँ यो वाला problem, locate the root of the equation. यो अघिकै इक्वेसन हाम्रो के थियो त, अघि मैले निकाल्दाखेरि -2 र 1 आएको थियो होइन। यो हुन्छ कि हुँदैन यहाँ चेक गरौँ है त। अब यो एन्सर अभियसली थाहा हुँदैन अगाडि अरू प्रब्लम गर्दाखेरि, तर यहाँनिर बुझ्नको लागि चाहिँ राम्रो है त। अब प्रब्लम गर्दाखेरि चाहिँ इनिसियल गेस जस्तोसुकै पोइन्ट लिँदा पनि हामीले चाहिँ एप्रोक्सिमेट गरेर भ्यालुसम्म पुग्न चाहिँ सकिन्छ है त। अब सुरुमा त यसलाई हामीले के गर्नु पर्यो त, अघिको फर्ममा लानु पर्यो। दुईवटा तरिका थियो, के थियो त, या त यसलाई आइसोलेट गर्ने या त यसलाई आइसोलेट गर्ने। हामीले कुनलाई आइसोलेट गर्दा त दुईवटा एन्सर आएको थियो त, यसलाई आइसोलेट गर्दा। So x equals to 2 minus x स्क्वायरको फर्ममा लगौँ, ठिक छ। सो हाम्रो यो चाहिँ के भयो त, एक्स इक्वल्स टु जिएक्सको फर्ममा गयो। जिएक्स भनेको के छ हाम्रो, जिएक्स भनेको 2 माइनस एक्स स्क्वायर, ठिक। सो यो वाला पोइन्ट क्लियर भयो होला है। अब यहाँनिर के गर्ने त, इनिसियल गेस एक्स not लिने। So let x naught equals to 0, जेरोबाटै सुरु गरिदिउँ न के छ र होइन। सो हाम्रो नेक्स्ट एप्रोक्सिमेसन भनेको एक्स वान हो। सो एक्स वान कसरी आउँछ त, 2 माइनस एक्स स्क्वायर भनेको 0 स्क्वायर इक्वल्स टु, अब यहाँनिर थोरै म डिस्क्रिप्टिभ हुन्छु है त। सो एक्स वान भनेको जिएक्स नट हो, भनेको जीमा एक्स कहाँ छ, यहाँ छ, भनेपछि 2 माइनस एक्स नटको स्क्वायर भनेको 2 minus 0 square equals to 2, भनेको नेक्स्ट एप्रोक्सिमेट आयो हाम्रो 2। फेरि मैले अर्को निकाल्नु पर्दा एक्स टू निकाल्नु पर्दा जी एक्स वान हुन्छ है। अब एल्गोरिदममा चाहिँ अघि हामीले रिप्लेस गर्ने भनेको भ्यालुलाई चेन्ज गर्ने भनेको थियो, अपडेट गर्ने भनेको थियो, तर अब हामी प्रब्लम गर्दा सजिलो यो तरिका है त। अब कम्प्युटरमा प्रोग्राम गर्दाखेरि चाहिँ त्यो तरिका सजिलो हुन्छ। अब फेरि यहाँनिर के छ त, 2 माइनस एक्स वानको स्क्वायर भनेको 2 माइनस टूको स्क्वायर भनेको 2 माइनस 4 भनेको -2। सो अब x2 आइसकेपछि x3 निकाल्नु पऱ्यो भने के गर्नु पर्यो त? जी x2 गर्नु पऱ्यो। सो x2 भनेको के छ त हाम्रो? -2 छ। सो 2 माइनस -2को स्क्वायर भनेको फेरि 2 माइनस 4 आयो, यो पनि -2 आयो। यहाँनिर इटरेसन स्टप गर्नु पऱ्यो, किन भन्दा हाम्रो दुइटा लगातार एप्रोक्सिमेट सेम आयो नि त। सो हाम्रो फर्मुला के थियो त? इएआर निकाल्ने फर्मुला के थियो त? प्रेजेन्ट भनेको -2 minus previous divided by present, यो भनेको त 0 आउँछ। सो एररै 0 आएपछि हामीले स्टप गर्नु पऱ्यो होइन। सो यसरी चाहिँ हामीले एउटा एस्टिमेट निकाल्यौँ, एउटा भ्यालु निकाल्यौँ होइन। हामीलाई थाहा छ अर्को भ्यालु पनि छ काहीँ न काहीँ। अब त्यसको लागि यहाँ त यहीँसम्म गरेर छोड्दा हुनुहुन्छ, एउटा मात्रै भ्यालु निकालेर अर्को भ्यालु पनि निकाल्नु पऱ्यो भने हामीले इनिसियल गेस अर्कै लिनुपर्छ। सो let's चाहिँ -1 छ भने अब यहाँबाट सुरु गर्नु पऱ्यो र भ्यालु आउँछ कि आउँदैन चेक गर्नु पऱ्यो। अघिको हाम्रो ग्राफमा हेर्दा के छ त? -2 र 1 आउनु पर्थ्यो नि त होइन। अब फेरि अब यो वाला केसमा -1 युज गर्दाखेरि 1सम्म पुगिन्छ कि पुग्दैन चेक गरौँ। सो x1 भनेको जिएक्स नट, हामी जीको चाहिँ सेम फङ्सन युज गरिरहेको छौँ है त। सो जिएक्स not use गर्दा के छ त हाम्रो? 2 माइनस एक्स not square भनेको 2 माइनस -1को स्क्वायर भनेको 2 माइनस 1 भनेको 1 आयो। फेरि x2 निकाल्दा जी x1 निकाल्नु पऱ्यो भनेको 2 माइनस 1को स्क्वायर भनेको 2 माइनस 1 भनेको फेरि 1 आयो। सो यहाँनिर सेम भ्यालु आयो। सो हाम्रो एक्सको भ्यालु के के रहेछ त? 1 कमा -2। यहाँ पनि इटरेसन स्टप गर्नु पऱ्यो र यो वाला भ्यालु आउँछ। सो यसरी चाहिँ हामीले fix point iteration method use गरेर गर्न सकिन्छ। इनिसियल गेस जस्तोसुकै लिँदा पनि यो कन्भर्ज चाहिँ हुन्छ है काहीँ न काहीँ गएर। सो त्यसमा चाहिँ टेन्सन नलिनु, मैले अघिल्लो भिडियोदेखि भनिरहेको छु है त। अब प्रब्लम कहाँ आउन सक्छ यस्तो खालको कुरामा होइन, जो अघि मैले भने नि फङ्सन कसरी डिफाइन गर्दा कसरी आउँछ भन्नेवाला कुरामा प्रब्लम कहाँ आउन सक्छ यो बुझौँ है त। अब लेट्स चाहिँ एउटा फङ्सन दिएको छ x square minus 5 equals to 0, ठिक। मलाई अब यसको सोल्युसन निकाल्नु पऱ्यो। अब यसलाई मैले एक्स इक्वल्स टु जिएक्सको फर्ममा कसरी लेख्ने त? मैले दुईवटा तरिका बनाएको थिएँ। अब यसमा के गर्नु पऱ्यो त? एउटा अप्सन छ हामीसित दुइटै साइडमा एक्स एड गरिदिने होइन त। सो यो गर्दाखेरि चाहिँ के आउँछ त हाम्रो? एक्स इक्वल्स टु जिएक्सवाला फर्म आउँछ। अब यसलाई सल्भ गर्न सकिन्छ। अर्को के छ तरिका? मैले के गर्न सक्छु भन्दा एक्स स्क्वायरलाई म एक्स इन्टु एक्स लिन्छु इक्वल्स टु 5 र x equals to 5 by x पनि त लिन सक्छु नि त। यसले त दिने भयो, एक्स इक्वल्स टु जिएक्सवालै फर्ममा गयो। यो दुइटै तरिकाले गर्न सकिने भयो। अब यो दुइटा तरिका गर्दाखेरि कतिको भाइबल रहेछ त्यो चेक गरौँ है त एकचोटि। जस्तो मैले x equals to 5 by x लिँदा मैले let's चाहिँ एक्स नटको भ्यालु चाहिँ 1 माने अरे, ठिक। So x naught equals to 1 मान्दा मैले x one equals to g x naught लिनु पऱ्यो होइन। जीको भ्यालु कस्तो छ? 5 बाई एक्स छ भनेपछि 5 बाई 1 आउनुभयो इक्वल्स टु 5, ठिक। अब मैले x2 लिँदा के गर्नु पर्यो त? जी x1 आउँछ, यो भनेको के छ त? 5 बाई 5 आउनु भयो, यहाँ फेरि 1 आयो। फेरि x3 लिँदा के आउने भयो त? जी x2 आउँछ भनेको फेरि 5 बाई 1 आउने भयो। सो यो चाहिँ घुमेको घुमै गर्छ क्या। अब मैले फेरि x4 निकाल्नु पऱ्यो भने यसले फेरि 1 दिन्छ क्या, यो घुमेको घुमै गर्छ क्या, ठिक छ। यसलाई चाहिँ के भनिन्छ भन्दा असिलेटरी कन्भर्जेन्स भनेको हाम्रो हुन्छ नि एप्रोक्सिमेसन चाहिँ के भइरहेछ भन्दा असिलेट गरिरहेछ कि दुईवटा भ्यालुको बिचमा, बिचको रुट चाहिँ हामीलाई दिइरहेको छैन, दुईवटा भ्यालुभित्र यता र उता यता र उता गरिरहेछ तर हामीलाई एक्ज्याक्ट भ्यालु चाहिँ दिएको छैन। सो हाम्रो मेन पोइन्ट के बुझाउन खोजिरहेको छु भन्दाखेरि हामीले फङ्सन जिएक्सको चाहिँ फङ्सन कसरी चुज गर्छौँ त्यसले धेरै डिटरमाइन गर्दो रहेछ यो वाला मेथडमा चाहिँ भन्न बुझाएको। अब अर्को पनि थियो हामीसित अप्सन होइन, जस्तो x square plus x minus 5 equals to x, यो वाला पनि त फर्म बनाएको थिएँ मैले। सो यस्तो पनि त सल्भ गर्न सकिन्छ होला नि त। सो यसमा x not equals to 0 लिएर सुरु गरौँ है त। सो x1 निकाल्नु पऱ्यो नि, जी एक्स not गरिन्छ, एक्स not भनेको 0 square plus 0 minus 5 भनेको यसले -5 दियो। अब फेरि x2 निकाल्नु पऱ्यो भने जी x1 use गर्नु पऱ्यो भनेको -5को स्क्वायर -5 -5 आयो होइन, भनेको 25 माइनस 10 भनेको -15 आयो, ठिक। अब फेरि मैले अर्को एप्रोक्सिमेसन गर्दा x3 निकाल्नु पऱ्यो, जी x2 गर्छु भनेको -15 square minus 15 minus 5 आयो, यसले कति दिन्छ त? 235 दिन्छ। सो अब फेरि अर्को पनि ट्राई गरौँ अनि म भन्छु है त। x4 निकाल्दा जी x3 गर्छौँ, यसले गर्दाखेरि कति दिन्छ त? यसको भ्यालु हाल्नु पऱ्यो, यसको भ्यालु हाल्दाखेरि 55455 आउँदो रहेछ क्या। हेर त कति मजाले भ्यालु बढ्दै गयो। अब यो कन्भर्ज होला त काहीँ? यो भ्यालु यो हामीले इटरेसन जति बढाउँदै जान्छौँ यो भ्यालु त्यति बढ्दै जान्छ क्या, एक्सको भ्यालु त्यति बढ्दै जान्छ। हाम्रो हुन्छ नि एक्ज्याक्ट भ्यालु त के हो त योमा x square minus 5 equals to 0 थियो नि त। सो हामीलाई आउनुपर्ने x equals to root 5 हो होइन, आउनुपर्ने त यो हामीलाई थाहा छ, तर यो कहाँ पुग्यो त? यसलाई चाहिँ के भन्छ भन्दा मोनोटोन डाइभर्जेन्स है त। सो यस्तो खालको प्रब्लम चाहिँ आउन सक्छ क्या, हामीले जिएक्स चाहिँ ठ्याक्कै मिल्ने खालको लिएनौँ भने।
सो त्यो कुरा बुझाउन खोजेको मैले। सो बुकमा चाहिँ के गरेको छ भन्दा x equals to x plus 5 by x by 2 गऱ्यो भने चाहिँ यो कन्भर्ज हुन्छ भनेर देखाएको छ एक्जाम्पलमा है। सो जिएक्सको हुन्छ नि फङ्सन चाहिँ x plus 5 by x by 2 हो भनेर भनेको छ। अब यो बुकमा एक्सप्लेन गरेको छ। सो यो वाला कुरो बुझ्ने होमवर्क चाहिँ तपाईँहरूको भयो है त, आफै बुझ्ने है त यो वाला कुरो। अब हेरौँ एडभान्टेज र डिसएडभान्टेज के छ भन्दा इम्प्लिमेन्ट गर्न इजी छ अभियसली, किनकि हुन्छ नि सेम फङ्सनमा हामी भ्यालु हालेको हाले हालेको हालेको छौँ। अर्को डेरिभेटिभ चाहिँदैन, न्युटन ऱ्याप्सन जस्तो यसमा डेरिभेटिभ चाहिँदैन। सो यसको डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि कन्भर्जेन्स स्लो हुन्छ, इम्प्लिमेन्ट गर्नु त सजिलो छ तर कन्भर्जेन्स स्लो हुनसक्छ। र यो वाला मेन पोइन्ट चाहिँ मैले अघिदेखि बुझाउनु खोजेको कुरा चाहिँ जिएक्सवाला फङ्सनमा चाहिँ सेन्सिटिभ हुन्छ क्या, भनेको जिएक्सवाला फङ्सन कसरी चुज गरेको छ त्यसले डिटरमाइन गर्छ हामी कन्भर्ज गर्छौँ कि गर्दैनौँ एन्सरमा भनेर। सो फिक्स्ड पोइन्ट इटरेसनमा चाहिँ अलिकति धेरै डिसएडभान्टेज छ, किनकि हामीले जिएक्स चाहिँ यस्तो चुज गर्नु पऱ्यो जसले चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट रुट दिन्छ होइन। सो अघि मैले देखाउँदा दुईवटा रुटको पनि इक्जाम्पल देखाएको थिएँ, सो त्यो नगर्दा हुन्छ है त, एउटा मात्रै रुट निकालेर छोड्दा पनि केही फरक पर्दैन। सो फाइनल टपिक के थियो हाम्रो? Horner's method for polynomial evaluation. So सुरु गरौँ हर्नर्स मेथोड। सो हर्नर्स मेथोड कहाँ युज हुन्छ त? कम्प्युटरहरूमा है त। कम्प्युटरमा कोडिङ गरेर to optimize the task of evaluating a polynomial. जस्तो कुनै पनि पोलिनोमियल दियो, पोलिनोमियल भनेको के थियो त सुरुमा त्यो बुझौँ है त, अब त्यही थाहा छैन भने त के हो। सो पिएक्स भनेको हामीले कसरी लेख्थ्यौँ त? A naught plus a one x plus a two x square plus a three x cube plus dot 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 plus a n xn where n is greater than 1। So यसरी कुनै पनि पोलिनोमियल लेख्न सकिन्छ होइन। पहिलेदेखि पढेर आएको मोर देन वान टर्म छ भने त्यसलाई पोलिनोमियल भनिन्छ, बाइनोमियल ट्राइनोमियल यसलाई छोडिदिउँ। सो मोर देन यो एउटा टर्मभन्दा अरू धेरै छन् भने यसलाई हामीले के भन्छौँ त? पोलिनोमियल भन्छौँ, ठिक कुरो। ओके, अब कुरा गर्छौँ हामी इभ्यालुएसनको। जस्तो मलाई एउटा पोलिनोमियल दियो अरे px equals to x square plus three x plus two, यस्तो खालको पोलिनोमियल दियो, यसलाई इभ्यालुएट गरेर एक्स इक्वल्स टु टूमा भनौँ भने म के गर्थेँ? सिम्पली के गर्दा पी टू निकालिदिन्थेँ, two square plus three into two plus two गर्थेँ, four plus six plus two गर्थेँ, यसलाई कति दिन्थ्यो? 12 दिन्थ्यो। यसरी म इभ्यालुएट गर्न सक्थेँ, ठिक कुरो। तर कम्प्युटरले यसरी इभ्यालुएट गर्दैन, कम्प्युटरको लागि छुट्टै एल्गोरिदम चाहिन्छ। त्यो एल्गोरिदम कसले दिन्छ त? हर्नर्स मेथडले दिन्छ है त। यसले के गर्छ भन्दा पोलिनोमियल्सहरूलाई चाहिँ स्प्लिट गरिदिन्छ क्या, टुक्राउँछ, छुट्याउँछ into its individual terms and solve them individually। अब यो कसरी गर्छ मैले बुझाउँछु है त। अनि यहाँनिर चाहिँ के भन्छ, लोएस्ट डिग्रीको टर्मलाई छुट्याउँदै छुट्याउँदै जान्छ। अब यो के हो बुझौँ है त। जस्तो एउटा जेनरल पोलिनोमियल लिउँ, यो मैले अघि भर्खर देखाएको जस्तो ए नटदेखि एएनएक्सएनसम्म, ठिक छ, जहाँ चाहिँ एनको भ्यालु ग्रेटर देन वान होस्। सो यस्तो खालको हामीले एउटा पोलिनोमियल लियौँ रे। यहाँनिर के हो त, यो जुन अगाडि अगाडिका पार्टहरू छन् यिनीहरू कन्सटेन्ट भ्यालु हुन्, रियल नम्बर्सहरू हुन्। अनि लास्टमा के छ त, evaluate px at x equals to x naught, कुनै एउटा पोइन्टमा चाहिँ पिएक्सको भ्यालु निकाल, अघि जसरी मैले निकालेको थिएँ त्यसरी निकाल भन्छ, ठिक। सो यसलाई कम्प्लिट गर्न के गर्छ भन्दाखेरि define the given polynomial in terms of noted multiplication। अघि भनेको थियो नि, यहाँनिर कहाँ भनेको छ भन्दा splits the polynomial in individual terms अनि separates the lowest degree term in the polynomial भनेको नि त। यो बुझौँ है त। जस्तो मसित यो छ, इनिसियल्ली हाम्रो पोलिनोमियल यो छ, यसमा लोएस्ट डिग्री टर्म कुन हो त? ए नट हो। यसलाई सेपरेट गरिदिने क्या, छुट्याइदिने र यतिमा मात्रै हेर्ने। यतिमा के कमन छ त हामीसित? एउटा एक्स छ, यसमा दुईवटा एक्स छ, त्यसरी नै यहाँ एनवटा एक्स छन्। सो एउटा एक्स त कमन रहेछ नि त होइन। सो त्यसरी एउटा एक्स कमन निकालिदिने। त्यो गर्दा के हुन्छ त, ए वानबाट एउटा एक्स हट्यो, ए टूबाट एउटा एक्स हटेर एउटा एक्स बाँकी रह्यो। यहाँ ए थ्री एक्स क्युब थियो भने एउटा एक्स हटेर एक्स स्क्वायर रह्यो। सिमिलरली एएनमा एक्सएन थियो, यहाँबाट एउटा एक्स हटेर एन माइनस वानवटा एक्स रह्यो। अब नेक्स्ट इटरेसनमा के भयो त, ए वान चाहिँ हाम्रो के भन्छ लोएस्ट डिग्री टर्म भयो, अघि भनेको थियो नि त, सेपरेट गरिदिने, लोएस्ट डिग्रीलाई छुट्याइदिने, छुट्टाएको छुट्टै गर्ने। अब ए वानलाई छुट्याइदिउँ अनि यतिबाट फेरि एक्स कमन लियौँ, यो एक्स कमन आइसकेपछि ए टू एक्लै बस्यो, फेरि ए थ्रीबाट एउटा एक्स हटेपछि यहाँ रह्यो, फेरि यहाँबाट दुईवटा एक्स हट्यो, सो एक्स एन माइनस टू रह्यो। त्यो पनि बुझ्यो होला, ठिक। यसरी नै कन्टिन्यू गर्दै गर्दा हामीले यसलाई पनि एक्लो बनाउनु पर्यो सुरुमा। सो यसरी कन्टिन्यू गर्दै गर्दै सबै रियल नम्बरहरूलाई चाहिँ हामी एक्लो बनाउँछौँ क्या, छुट्याइदिन्छौँ। सो लास्टमा गएर के हुने भयो त, यो डट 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 होइन है त, लास्टमा यो होइन है त। सो यहाँ गएर हाम्रो कम्प्लिट हुन्छ यति मात्रै। सो लास्टमा गएर यो हुने भयो, के छ त, ए नट त एक्लै थियो सुरुदेखि, एक्स बाहिर निस्क्यो, ए वान एक्लै रह्यो, फेरि एक्स बाहिर निस्क्यो, ए टू एक्लै रह्यो, फेरि एक्स बाहिर निस्क्यो, ए थ्री एक्लै रह्यो, एक्स बाहिर निस्क्यो, ए फोर एक्लै रह्यो। यसरी अगाडि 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 जाँदा लास्टको एक्स बाहिर निस्किँदा एएन पनि एक्लै बस्यो। सो यहाँसम्म पुग्यो हामी, ठिक छ। यसरी हामीले लोएस्ट डिग्री टर्मलाई एक्लो बनाउँदै बनाउँदै सेपरेट गर्दै गर्दै पुग्यौँ, ठिक।
अर्को, now we use a new sequence of constant as follows। यो त हाम्रो एउटा सिक्वेन्स थियो। अब यसलाई नयाँ कन्सटेन्टको सिक्वेन्स बनाउने। त्यो कसरी गर्ने त? एउटा कुनै भ्यालु लिने, एरे लिने, जेसुकै लिने र एएनको लास्टको ए को value, last real number, last constant जुन थियो, त्यसलाई चाहिँ बिएनमा दिने। भनेको हाम्रो हाइएस्ट डिग्री भनेको एएनएक्सएन थियो नि त सुरुमा त। सो हाइएस्ट डिग्रीको कोफिसियन्ट जे थियो, त्यो चाहिँ हाम्रो बिएन हुन्छ। अब यही बिएन युज गरेर चाहिँ हामी के गर्छौँ त? बिएन माइनस वानलाई इभ्यालुएट गर्छौँ। बिएन माइनस वान भनेको कुन भ्यालु हो त? यति भ्याल्यु। यति भ्यालुमा हामीसित एएन माइनस वान पनि छ, ठिक, एक्स पनि छ, क्वेसनमा दिएको हुन्छ यो वाला भ्यालुमा गर भनेर, एएन पनि छ, यो पनि एउटा रियल नम्बर, यो पनि हुन्छ हामीसित। सो यतिले हामीलाई के दिन्छ त? बिएन माइनस वान दिन्छ। अब यही बिएन माइनस वानलाई युज गरेर मैले बिएन माइनस टू निकाल्न सक्छु। फेरि बिएन माइनस टू युज गरेर मैले बिएन माइनस थ्री निकाल्न सक्छु। फेरि, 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 फेरि। सो लास्टमा आएर हामीले कति निकाल्छौँ त? बिएन माइनस एन निकाल्छौँ। यो भनेको के हो त? बी not. Be not भनेकै पोलिनोमियलको value at x equals to x naught है। सो यो कुरा बुझ्ने है त। सो लास्टवाला भ्यालु युज गर्दै अगाडि अगाडि सर्दै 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 यहाँसम्म आउँछौँ। सबैलाई इभ्यालुएट गरिसकेपछि पिएक्सको भ्यालु आउँछ। हर्नर्स मेथडले भन्ने कुरा नै यही हो है त। So then b naught is the value of px naught, त्यही भन्न खोजेको। सो अब एल्गोरिदम बुझौँ है त। पोलिनोमियलको डिग्री हाल सुरुमा त। अघि एएन एक्सएनसम्म गएको थियो भनेपछि एन डिग्रीको भयो, क्युबसम्म, एक्स क्युबसम्म गएको थियो भने थ्री डिग्रीको हुन्थ्यो। त्यसरी नै कुन डिग्रीको हो त्यो हाल्नु पऱ्यो सुरुमा। अनि enter the value at which polynomial is to be calculated। अब पोलिनोमियलहरू त हाल्नै पऱ्यो, डिग्री हाल्नु पऱ्यो, पोलिनोमियलको भ्यालु हाल्नु पऱ्यो, त्यो सबै हाल्नु पऱ्यो, रियल नम्बरहरू, त्यो त इम्प्लाइड कुराहरू हुन् है त। इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छन् त? Value at which polynomial to be evaluated, say x। अघि एक्स not बनाएको थियो, त्यो एक्स नटको सट्टा एक्स भनेको है। त्यहाँ एक्स not लिँदा पनि हुन्छ, केही फरक पर्दैन। यहाँनिर पनि एक्स not लिनुपर्छ तर। सो एक्स नटमा चाहिँ पोलिनोमियललाई इभ्यालुएट गर्नु पऱ्यो भनेर इन्टर गर्नु पऱ्यो। अब इनिसियली के सेट गर्ने त? बिएनको भ्यालु एएन भनेको हाइएस्ट डिग्री हुन्छ नि, हाम्रो लास्टवाला टर्म, लास्टवाला कन्सट्यान्ट जुन थियो, त्यसलाई बिएनमा लगेर स्टोर गरिदिने। अनि जबसम्म एनको भ्यालु ग्रेटर देन जेरो छ, जबसम्म बी not भेटाइँदैन, हामी बिएन माइनस वान क्यालकुलेट गर्दै जान्छौँ। त्यसको लागि एएन माइनस वान छ हामीसित यहाँ, प्लस एक्स इन्टु एएन गर्छौँ। एएन त के हो त? सुरु हाम्रो बिएन हो नि त यो केसमा, किनकि हामीले अलरेडी दिइसक्यौँ भ्याल्यु। सो हामीले न्यू सिरिज निकाल्दैछौँ त्यो ओल्ड सिरिजबाट होइन, कन्सटेन्टको। सो त्यहाँ एएनको सट्टा बिएन युज गर्नु पऱ्यो। अब यहाँनिर सिमिलरली मैले बिएन माइनस टू निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त? An minus two plus bn minus one into x गर्नु पऱ्यो, एक्स not गर्नु पऱ्यो, ठिक छ। सो यो वाला भ्यालु यहाँ युज हुने रहेछ, यो वाला भ्यालु यहाँ युज भयो। त्यसरी भ्यालु युज गर्दै गर्दै अघि मैले भने जस्तै कुरा है त। सो अनि लास्टमा बी नटलाई डिस्प्ले गर्ने, which is the value of polynomial at x naught। यहाँ एक्स not लेखाएको थिएँ, त्यही भएर है त। सो एक्स नटमा पीको पोलिनोमियलको भ्यालु यो हो भनेर थाहा पाइन्छ र लास्टमा स्टप गरिदिने। सो यो तरिका चाहिँ कम्प्युटरहरूमा इभ्यालुएट गर्नुहुन्छ नि, कम्प्युटरमा इम्प्लिमेन्ट गर्न युज हुन्छ है त एल्गोरिदम। अब यो एक्जाम्पल हेरौँ अनि हामी क्लियर हुन्छौँ नि त। हामीलाई पोलिनोमियल दियो, अब हामीलाई के चाहियो त? कुन भ्यालु, कुन एक्सको भ्यालुमा चाहिँ इभ्यालुएट गर्ने? Let's say two रे, टूमा चाहिँ हामीलाई पोलिनोमियलको भ्यालु इभ्यालुएट गर्नु पऱ्यो रे। अब अघि मैले अगाडि भने जस्तो सिधै मैले गर्नुपर्दा कसरी गर्थेँ त? पी टू निकालिदिन्थेँ direct, 3 into 2 cube minus 4 into 2 square plus 5 into 2 minus 6 गर्थेँ। यसलाई म 3 इन्टु 8 भन्थेँ, 4 इन्टु 4 भन्थेँ, प्लस 10 माइनस 6 भन्थेँ, यसलाई 24 minus 16 plus 10 minus 6 भन्थेँ। यो भनेको गर्दाखेरि 34 माइनस 22 भनेको 12 आउँथ्यो। यो वाला भ्यालु आउने हो। हामीले त यो हाम्रो दिमाग हुन्छ नि, मान्छेको दिमाग लगाएर गऱ्यौँ, तर कम्प्युटरलाई पनि त बुझाउनु पऱ्यो नि त। कम्प्युटरले त सानो सानो स्मलमा छुट्याएर गर्छ भनेर अघि हामीले भनिसक्यौँ। त्यो कसरी गर्ने त? अब यो त भ्यालु यही आउँछ, हामीले लास्टमा आउने भ्यालु भनेको यही 12 हो। तर अब अघिको एल्गोरिदम युज गरेर गरौँ है त। सो यो वाला इक्वेसनलाई तल लगौँ एकचोटि। सो हाम्रो यो वाला इक्वेसन आयो होइन। अब के गर्ने भने जस्तो त सुरुमा त हामीलाई चाहियो ए नट चाहियो, ए वान चाहियो, ए टू चाहियो, ए थ्री चाहियो। योभन्दा उता चाहिन्छ त? चाहिँदैन, किन भन्दा हाम्रो हाइएस्ट डिग्री नै थ्री छ। ए नटदेखि ए थ्री एक्स थ्रीसम्म जान्छ, एक्स क्युबसम्म जान्छ। सो हाम्रो फाइनल हुन्छ नि हाइएस्ट डिग्रीको रियल नम्बर भनेको ए थ्रीसम्म जान्छ होइन। सो यति चाहियो। यो कसरी निकाल्ने त? सो हाम्रो जेनरल फर्म यो थियो होइन, px equals to a naught plus a one x plus a two x square plus a three x cube थियो। यहाँनिर के छ त? एक्स क्युबको कोफिसियन्ट ए थ्री, एक्स स्क्वायरको ए टू, एक्सको ए वान र एक्सको पावर जिरोको ए not. यहाँनिर के छ? एक्स क्युबको थ्री छ भनेपछि ए थ्रीको भ्यालु थ्री हुने भयो, एक्स स्क्वायरको -4 छ है, यहाँ प्लस छ नि त। सो त्यो कम्पेयर गर्दा यो -4 आउँछ। सो ए टूको भ्यालु -4 आउँदो रहेछ। सिमिलरली ए वानको भ्यालु 5 र ए नटको भ्यालु -6। यो कुरा त बुझियो होला। अब हामीले के भनेको थियो त? हाइएस्ट डिग्री लास्टमा जुन एएन छ, एएनको भ्यालु लगेर हामीले बिएनमा दिनु पर्थ्यो। सो हाम्रो बी थ्रीको भ्यालु चाहिँ ए थ्री इक्वल्स टु 3 हुन्छ। अब यहाँबाट हामी इभ्यालुएट गर्न थाल्छौँ। अब यहाँबाट हामीलाई चाहियो बी टू, हामी बी नटसम्म जानु छ नि त। बी टू कसरी निकाल्छौँ त? A two plus B three into x, ठिक। सो ए टू भनेको हाम्रो यहाँ छ -4 plus B three three into two, two भनेको चाहिँ हाम्रो एक्सको भ्यालु यहाँनिर कहाँ दिएको छ यहाँ। सो एक्सको भ्यालु 2 हो, त्यही भएर यहाँ। So equals to -4 plus 6 भनेको 2। अब बी टूको भ्यालु 2 भयो। बी टूको भ्यालु युज गरेर म बी वान निकाल्छु। सो बी वान भनेको के हो त? A one plus B two x. अब ए वान कति छ त हाम्रो? 5 छ। सो 5 प्लस बी टू कति आएको थियो? 2 आएको थियो। सो 2 इन्टु 2 भनेको 5 प्लस 4 इक्वल्स टु 9, ठिक कुरो। अब लास्टमा बी not निकाल्नु पऱ्यो। B naught A naught plus B one x. A नटको value कति आएको छ हाम्रो यहाँ? -6। So -6 plus B one भनेको 9 इन्टु एक्सको भ्यालु टूमा गर्नुपर्ने भनेको -6 प्लस 18 भनेको 12। अघिकै एन्सर त आयो नि। सो सेम एन्सर आउँदो रहेछ, तर हामी चाहिँ यहाँ कुनै एउटा एल्गोरिदम युज गरेर गर्दैछौँ। सो हर्नर्स मेथडले दिने भनेको त्यही एन्सर रहेछ होइन। सो यसरी बुझ्ने। सो यो सँगसँगै हाम्रो फर्स्ट च्याप्टर जुन थियो solution of non linear equation, त्यो चाहिँ ए माथि आएछ, त्यो चाहिँ कम्प्लिट भयो होइन। अब यो पछि आउँछ हाम्रो पालो, च्याप्टरको नाम के छ भन्दा इन्टरपोलेसन एन्ड रिग्रेसन। सो यो वाला च्याप्टर चाहिँ हाम्रो नेक्स्ट च्याप्टर 2 छ, त्यसको भिडियो पनि चाँडै आउनेवाला छ। सो यो सँगसँगै हाम्रो च्याप्टर 1 कम्प्लिट भयो त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.